डिप्रेसन एन्जाइटी अवेरनेसले ठिक हुन्छ, पर्सनालिटी डिसअर्डर एक्सेप्ट गरेर केही स्किल डेभलप गरेर ठिक हुन्छ भने साइकोसिस चाहिँ औषधिले ठिक हुन्छ।
ठिक हुन्छ।
डिलुजन भनेको चाहिँ थिङ्किङ डिसअर्डर हो। यो 100% सत्य मान्छ उसले, तर 100% झुटो हो।
झुटो।
जस्तै मलाई मार्न खोज्दैछन्, अनि कसैले मार्न चाहिँ खोज्दै छैन, तर उसलाई बरु एन्जाइटीवाला सम्झाउँदा एकदमै सम्झिन्छ उसले, डिप्रेसनवालाले सम्झाउँदा सम्झिन्छ, तर साइकोसिसवालाले सम्झाउन सक्दैन, ऊ सम्झिँदैन, बुझ्दैन।
जस्तै कन्फर्म छ, सम्झिन्छ।
त्यसले गर्दा लाज, डर, घबराहट र अर्को महत्त्वपूर्ण लक्षण भनेको चाहिँ एभोइडेन्स भनेको त्यो परिस्थिति त्याग्नै पर्ने। क्यान्सर पो हुन्छ कि भनेर चेक गर्न गइहाल्ने, क्यान्सर हो हो चाहिँ लाग्ने, उसले होइन भने होइन हो यसले बुझेन, डक्टरले गतिलो छैन, ऊ गतिलो छैन, मेसिन बिग्रेको, यहाँ त केही न केही त आउनु पर्थ्यो, तर उसले बुझेन कि केही छैन, स्कुल केही छैन बुझ्दैन क्या, केही छैन डक्टरले भनेको केही नभएर भने हो भन्ने नबुझेर हो नै भन्ने हुन्छ।
अन्त थाहै पाएन मलाई यहाँ दुखिरहन्छ होइन।
अनि हो त भनेर सोध्यो भने खै सर होइन त होइन होला, अनि किन हो भने त भन्दा मलाई त्यस्तो लाग्छ, र उसलाई 100% लाग्छ हेल्थ एन्जाइटी। कुकुरले अलिकति नजिक गएपछि ला रेबिज सर्यो होला, नटोके पनि सुई लाउन जान्छ।
के छ?
उसलाई त गाली खाइसक्यो कतिचोटि त्यो हस्पिटलमा, होइन नाटक गरी गरी नाम फेरि फेरि सुई लाउन जाने, किनभने टोकेको छैन, फेरि खै दाग भन्दा सर यो हो कि हो होइन होइन लगाइदिनु सर, भएन नभए नि, उसलाई त डक्टरलाई त थाहा हुँदैन, ला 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 लगाइदिनु, यति लगाइदिनु। एचआइभीको डर, सुई कतै छ कि एचआइभीवाला सुई हस्पिटलतिर जान नसक्ने, बाँच्न मन नलाग्ने धेरैलाई छ। तीमध्ये कसै कसैले मात्रै हो म बाँच्दिनँ भनेर कन्फर्म गर्छन्, तीमध्ये कसै कसैले मात्रै प्लान गर्छन्।
आत्महत्या गर्छ, आत्महत्याको।
5000लाई मन छ भने लगभग लगभग 1000लाई चाहिँ म बाँच्नु हुँदैन कन्फर्म छ, 200जनाले प्लान गर्छन्, 20जनाले एटेम्प गर्छन्, एकजना बित्ने हो। कोही कोहीलाई मिक्स एन्जाइटी डिप्रेसन हुन्छ, त्यो छुट्टै डायग्नोसिस हो, तर एन्जाइटी बढेर डिप्रेसन हुने नै होइन। एन्जाइटी छुट्टै, एन्जाइटीको पीडा छुट्टै छ नि।
है
एन्जाइटीको पीडा यति पीडादायी हुन्छ, त्यो डिप्रेसनको पीडाभन्दा पीडादायी हुन्छ उसको पीडा, डर। हेलुसिनेसन भन्छ, कोही नबोलेको आवाज सुनिदिन्छ उसले,
बोलेकै हुँदैन।
0% कोही पनि आवाज, कोही मान्छे बोलाएन तर मान्छेको यस्तै आवाज सुनिदिन्छ। जस्तै त्यहाँ मान्छे हुनुहुन्छ नि, उहाँ अहिले त हुनुहुन्छ हामीले देख्यौँ, तर अब त्यो प्रब्लम हेलुसिनेसन, भिजुअल हेलुसिनेसन भयो भने उहाँ हुन्न तर देखिदिन्छ।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। हामी नि यो शरीरमा लगाएको लुगा मैलिएको चाहिँ देख्छौँ हामी, र धुन्छौँ पनि, सुकाउँछौँ, खुम्ची आइरन पनि गर्छौँ, शरीरको पनि खुब ख्याल गर्छौँ हामी। हेर्दा सानो घाउ लागे पनि, सानो नङ चोत्किँदा पनि कति दुख्छ, हामी उपचार पनि जस्तो सुकै उपचार पनि खोजिहाल्छौँ। तर नि सिँगै जीवन चलाउने मन चाहिँ कति दुखेको छ, यो सन्चो छ कि छैन? मदेखि मन रिसाएको छ कि मेरो अङ्गालो नपाएर यसले मेरो अङ्गालो खोजिरहेको छ कि? यो मन चाहिँ मैले यो आँखाबाट भित्र पठाउने घृणा, ईर्ष्या, आक्रोश, आरिस अनि त्यो अहङ्कारले कति घाइते भएको होला, कति थकित भएको होला, कति गलित भएको होला, मेरा धमिला विचारहरूले कति मैलिएको होला भनेर कहिल्यै हेऱ्यौँ हामीले भित्र पसेर? कहिल्यै सोध्यौँ आफैले आफैलाई are you okay भनेर? छैन नि, होइन? त्यसैले त हाम्रो दैनन्दिन यति बोझिलो भएको छ, दुखिएका छौँ हामी, भारी छ मन, जीवनै अप्ठ्यारो भइरहेको छ। जहाँ पुगे पनि, जस्तो सुकै पोस्टमा पुगे पनि दुखी छौँ नि हामी, होइन? किनकि यो सबै मनको कारणले हो। गीतामा भनिएको छ, मानवले आफ्नै मनद्वारा आफूलाई माथि उठाउन र त्यही मनद्वारा आफूलाई तल गिराउन, लैजान अथवा राक्षस र भगवान त्यो दुई रूपमा बनाउन सक्छ। किनभने मन नै हाम्रो मित्र पनि हो र मनै हाम्रो शत्रु हो। अनि उपनिषद भन्छ मन नै बाँध्ने कारण हो र मनै मुक्त गर्ने कारण हो। यही मन हो यदि स्वच्छ छ भने मुक्तिको ढोका खोल्छ भने, यदि यो भ्रमित छ भने यही मनले हामीलाई दुखाउँछ, होइन, त्यो भयमा लैजान्छ, अशान्तिको एउटा जालमा फसाउँछ। हो, आजको पोडकास्टमा हामीले यही मन, बुद्धि, अहङ्कार यसैले डोर्याएको मान्छेको रहस्यमय मनमा केन्द्रित भएर संवाद गरेका छौँ। किन मान्छे खुसी र दुःख बीचको यो गुजुल्टोमा परिरहेको छ? किन हाम्रै मन हामी आफ्नै मनसँग शत्रु भएका छौँ, अथवा किन हाम्रै मन हामीसँग शत्रु भएको छ? यसबाट निस्कने कसरी जस्ता जीवनोपयोगी प्रश्नको उत्तर खोजेका छौँ। जुन संवादमा हामीसँग हुनुहुन्छ मनोविद मनोविश्लेषक बासु आचार्य, जसले हजारौँ हजार मनहरूका कथा सुन्नुभएको छ र मनबाटै उपचार दिलाएर पठाउनु भएको छ। उहाँ घन्टौँ कुरा गर्न सक्नुहुन्छ यस विषयमा। आज हामी कुरा गरेका छौँ दुःख के हो, सुख के हो, सफलता असफलता, किन यो मान्छे यहीभित्र गुजुल्टो परिरहेको छ र मन, बुद्धि, अहङ्कार कसरी हाम्रो जीवनमा रङ निर्धारण गर्छन्। यिनै विषयमा आज हामीले संवाद गरेका छौँ। संवाद यति सुन्दर भएको छ, यति बिन्ती गर्छु यो 3 घन्टाले तपाईँको सिँगै जीवन बदलिनेवाला छ। समय छुट्याउनुहोस् पडकास्टको लागि। प्रभु, यो सम्यक संवादमा हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कस्तो सुन्दर, म त हजुरको युट्युब च्यानल हेर्दै थिएँ होइन, 9-10 वर्ष अघिदेखि नै होइन युट्युबमा अपलोड गर्नुहुँदो रहेछ। भनेपछि यो मनोपरामर्श हुन त धेरै वर्षदेखि थियो होइन, हामी अभ्यस्त पनि थियौँ। अघिदेखि नै कसरी थाहा भयो हजुरलाई होइन परामर्शैतिर सुरु गर्नुभयो भनेको आउँथे मान्छे कि आफू पढ्न जानुभयो कि के भयो, ह्यापेन्स कसरी भयो?
यो त भूकम्पदेखि मेरो यात्रा चाहिँ भूकम्पको दिनबाट सुरु भएको।
ए ए ए ए ए
त्यो बेला जुन भूकम्प भयो त्यसपछि त्यो दिन त अब सुरक्षात्मक रणनीतिमै आफू लाग्यो परिवारसँग होइन। भोलिपल्टदेखि चाहिँ अब त्यति बेला पनि असहज परिस्थितिहरू सिर्जना भइरहेको, त्यही माथि अनि साइकोलोजिकल सपोर्टहरू चाहिने भनिराखेको। अनि त्यो बेलामा चाहिँ कलेज मैले त ब्याचलरको लगभग इन्ट्री भएकोदेखिबाट सुरु गरेँ यो सेवा, यो काम इन्ट्री भएको दिनबाट।
है
हाम्रो केएनके कलेजको क्याम्पस चाहिँ विमल सर हुनुहुन्थ्यो, विमल सरलाई म सुरु गर्छु यो फिल्ड त म पछि आएको फिल्ड हो नि त, म त फाइन आर्ट पढेको, ललित कला पढेको विद्यार्थी, म त हिजो आजको कुराको असिस्ट गरेको व्यक्ति, सन्तोष सरको म चेलो,
है सो स्विट, कताबाट कताबाट होइन, सुन्दर।
अनि हिजो आजको कुराको काम पनि गर्दै गर्दा अनि फिल्म मुभीहरू बनाएको व्यक्ति, अनि आर्ट फिल्डको मान्छे। पछि त्यसपछि चाहिँ अनि सरले हुन्छ अब सुरु गर्नुपर्छ, किनभने अब सेवा त चाहिएको छ, गाह्रो छ, एकदमै गाह्रो छ क्या भूकम्पको बेला।
अनि
यो जुन पहिलोपटक 72 सालमा आएको भूकम्प, अनि त्यसपछि चाहिँ अनि हामीले तत्कालै दर्ता गरिहाल्यौँ। जेठको 10 गते दर्ता गऱ्यौँ। त्यसपछि अनि काम सुरु गरियो, स्टाफहरू राखेर सुरु गरियो। अनि त्यसपछि चाहिँ यो फिल्ड बिस्तारा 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 अनि अवेरनेस बढाउँदै मेची महाकाली लाग्यो।
सुन्दर है,
झापाको यो बिर्तामोडबाट दमक हुँदै यता इटरी हुँदै गर्दै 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 महाकालीसम्म पुगेर त्यो ओपेरा कि एउटा कुन होटलमा, ओपेरा होला सायद, ओपेरा रुबस कि ओपेरा, मैले रुबस भनेको वल्लो धनगढीको होला, त्यहाँ सकेर अनि हामी मयन के भन्छ नैनीताल घुम्न गएर अनि सिद्ध्याएर अनि त्यो पनि गरिरहेको थियो।
अवेर गर्दै मान्छेहरूलाई। ए
त्यो सबै मिडियाहरूसँग अवेर गराइयो। त्यो यो सबै तराई बेलका सबै मिडियाहरू म पुगेको छु हजुर।
है, ओ
त्यसपछि बिबिसीले नि कभर गरिदिनु भयो।
मैले हेरिरहेको थिएँ।
अनि यता त्यति बेला मलाई अनलाइन खबरले नि सपोर्ट गर्नुभयो। अनि त्यसपछि बिस्तारै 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 गर्दै गर्दै अनि यहाँसम्म आइयो।
भनेको हजुरलाई कन्सेप्ट चाहिँ कहाँबाट आयो त? परामर्श कुनै तालिमहरू लिनुभयो कि कसरी?
बेसिक तालिमहरू त लिइयो त्यति बेला, तर स्टडी चाहिँ त्यो ब्याचलर मास्टर्स चाहिँ केएनके कलेजबाट गरियो होइन।
ए ए
त्यति बेला चाहिँ ब्याचलर पढ्दै गर्दा विभिन्न तालिमहरू लिइयो, अनलाइन तालिमहरू हुन्थ्यो त्यति बेला।
ब्याचलर पनि यही फिल्डमा पढ्नु?
यो फिल्डमा पनि गरेको छ मैले है।
ए
यो चाहिँ साइकोलोजी मुख्य विषय बनाएर यो ब्याचलर हामी त्यहाँबाट सक्यौँ। मास्टर्स पनि क्लिनिकल स्पेसलाइजेसन बनाएर मास्टर्स साइकोलोजी हामीले पढ्यौँ। अनि त्यही विषय अहिले पढाइँदैछ केएनके कलेजमा।
वाह सुन्दर होइन। अब त्यो बेलादेखि यो बेलासम्म भनेपछि 72 भनेपछि 82 टन्नै 10 वर्ष त टन्नै भयो होइन।
अब 10 वर्ष। त्योभन्दा अगाडि चाहिँ म 5 वर्ष हिजो आजको कुराको असिस्टेन्ट डाइरेक्टर थिएँ, सन्तोष सरको असिस्ट गरेँ।
कस्तो सुन्दर सुन्दर, हेर्नु न होइन, जिगज्याग र पनि यति छिटै, वा 10 वर्षमा यत्रो सुन्दर। अब हिजो र आज के फरक छ? मनोपरामर्श लिन आउनेहरू लेबल फरक छ कि, सङ्ख्यामा फरक छ कि होइन, भनेको उहाँहरूको मनस्थितिमा फरक छ कि, अनि यो के के कुराले फरक पार्दै ल्यायो, फरक छ भने
फरक चाहिँ अवेरनेसमा छ।
ए
उनीहरू धेरै अवेर हुन थालेका छन् साथीहरू अहिले आएर, किनभने मिडिया आयो अनि हाम्रा भिडियोहरू आए।
अहिले चाहिँ? ओके, सुन्दर सुन्दर।
भिडियो यसरी आयो कि त्यो अब मान्छेलाई त त्यो भिडियोले नै धेरै सपोर्ट गर्यो क्या। त्यो कमेन्टहरूमा हुन्छ, मलाई फोनबाट अब थाहा हुन्छ। सुरुमा त मेरै मात्रै आयो, 5-6 वर्ष त मेरो मात्रै आयो, मेरा सरहरूको नि आएन, मेरा साथीहरूको नि आएन।
है,
हामी भन्थ्यौँ सरहरूलाई, साथीहरूलाई बनाउनुपर्छ, किनभने यो फिल्डमा लागेका विद्वानहरू, पिएचडी गरेका सरहरू, क्लिनिकल साइकोलोजिस्टहरू, तर उहाँहरूले बनाउनु भएन। अनि अहिले चरणमा आएर चाहिँ अरू साथीहरू जुन अहिले यो पुस्ताले चाहिँ यही पुस्ता छ नि, हाम्रो एज हामीभन्दा अलि कम एजका पुस्ताहरूले चाहिँ अनि भिडियोहरू पनि बनाउन थाल्नुभएको छ। अनि यी समग्रताले यो 5-7 वर्ष लगभग 15देखि 20सम्म 21सम्म मेरा भिडियोले मान्छेलाई अवेर गराएछ है, युट्युबमा, फेसबुकमा, पछिल्लो चरणमा टिकटकमा आउनु थालेपछि अरू थप भिडियोहरूले।
ए
र अनि उनीहरूलाई के चाहिँ प्रब्लम हुनेहरू साथी नेपाली दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ अब प्रब्लम हुँदो रहेछ, यो मेरो समस्या रहेछ, यो डिप्रेसन मात्रै होइन रहेछ, एन्जाइटी हुँदो रहेछ, इन्सोमेनिया हुँदो रहेछ, सोमाटोफर्म हुँदो रहेछ, स्किजोफ्रेनिया, साइकोसिस, सब थरीका कुरा हुँदो रहेछन् भन्ने बुझ्न थाल्नुभएछ। अनि पहिला त मानसिक समस्या भन्ने बित्तिकै ए म एन्जाइटी भने म पागलपन हो कि भनेर बुझ्दिन थाल्ने त्यो बेला हुन्थ्यो। यो होइन रहेछ, त्यो फरक चिज रहेछ भन्ने अवेरनेस आयो। अर्को कुरो मेडिसिन सपोर्ट लिनुपर्छ भन्ने अवेरनेस आएछ। अर्को कुरो अनि त्यो अवेरनेस भनेको उहाँहरूले मात्रै भिडियो हेरेर मात्रै होइन, शिक्षकले हेर्नुभयो, शिक्षिकाले हेर्नुभयो, आर्मीले होइन, जुन जुन फिल्डका अलि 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 सचेत नागरिकले हेरेपछि यो हो है भनेर उहाँहरूलाई बुझाइदिनु पनि भयो, सिकाइदिनु पनि भयो।
उहाँहरूले सम्झाइदिनु भयो।
अनि विभिन्न यस्तो एनजिओ आइएनजिओ केही केही चाहिँ गाउँमा पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि यसो फैलाइदिनु भयो यो त प्रब्लम हो भनेर। अनि त्यो अवेरनेसले चाहिँ मानसिक समस्या स्वीकार्न, मानसिक समस्याको उपचारको लागि पहल गर्न र जिन्दगीलाई चाहिँ अब ट्रिटमेन्ट प्लानमा हिँड्नुपर्छ भन्ने कुरा चाहिँ जागरण ल्यायो। यो कुरा चाहिँ खास चाहिँ स्कुल लेभलमा ल्याएर राख्दा भए त कति सजिलो हुन्थ्यो नि।
सुन्दर
अझै पनि ट्राई गर्दा हुन्छ स्कुल लेभलमा नै यही कुरा क्या, हामी जसरी अवेर गराइरहेको छौँ बेसिक के हो, बेसिक रोगहरू जस्तै एन्जाइटी, डिप्रेसन के हो, यो हो, यो होइन, यसका ट्रिटमेन्ट प्लानहरू के के छन्, यस्तो हुन्छ, त्यस्तो हुन्छ, यस्ता लक्षण आउँछन् भनेर सरर भन्छ बच्चाले पढ्थे जान्दा थिए, ठुलो भएपछि आफूलाई भचाउने नि उपचारमा जान्थे, अरूलाई भचाउने यो कुरा यो त नर्मल कुरा हो है, यो त समस्याको समाधान हुन्छ भनेर सपोर्ट गर्थे।
है, भन्छ, भन्थे,
साइकोसिस भए पनि त्यो पढाइले काम लाग्थ्यो। त्यस कारण यो चाहिँ गरेको राम्रो
सुन्दर। भनेपछि स्कुलमा हुनु पऱ्यो होइन।
भन्छ।
ओके, हजुर त अब यत्रो लामो समयसम्म हुनुभयो होइन, परामर्श गर्दै रहनुभयो। यो कुरा त के फलामको किला ठोके जस्तै हो, लामो अध्ययन छ हजुरसँग होइन। अब हामी थोरै छिरौँ न त होइन यसभित्र। रियलमै अब यो के हो, I don't know, साइकोसिस हो कि होइन, एन्जाइटी हो कि होइन, डिप्रेसन हो कि अझ ठुलो कुरो होला, के हो? उहाँहरू एकदमै डराउने, यो किन हुन्छ? डर के हो? पहिला यसो गरौँ न, पहिला यसमा जाउँ, डर के हो, चिन्ता के हो, फरक कुरा हो कि एकै कुरा हो यो?
सबभन्दा पहिला डर भनेको एउटा भावना हो, जन्मजात भावना हो।
ए हो, सबैमा हुन्छ, हुनैपर्छ होइन,
हरेक पशु पक्षी मान्छेमा हुन्छ, हुनैपर्छ। डर नभए हाम्रो जिन्दगी चल्दैन।
चल्दैन
हरेक डर, जुनसुकै डर, भविष्यप्रतिको डर, आफ्नो स्वास्थ्यको डर, केही हुन्छ कि भन्ने डर, केही भयो भने कसरी डिल गर्ने भन्ने डर, यो पशुमा नि छ, पक्षीमा नि छ। चराले त्यो डरका कारणले गुण बनाएको, न त जहाँ बस्दिनु भइहाल्थ्यो नि उसले, होइन।
हो त,
कमिलाले यसो राखिदिन्छ डर लगाएर उता जान्छ, हातै सामी राखिदियो भने डराएर उता जान्छ। अझ टच मिनट झार पनि त डरले हो भन्ने छ है।
हो, यसो छँदा गर्छ,
इमोसन यो फिलिङ्स हो, यो फिलिङ्स जन्मजात हो, यो फिलिङ्स युनिभर्सल हो, सबैमा छ, हुनुपर्छ। त्यो बच्चो मृत्यु हुन्छ भन्ने थाहा नभएको बच्चो, सानो 9 महिने बच्चोलाई यहाँ छेउतिर लाग्दा किन उता उता जान्छ त? डर लागेर हो नि त। उसलाई मरिन्छ भन्ने थाहा छैन र पनि ऊ डराउँछ।
डराउँछ,
किनभने यो चाहिँ हामी हाम्रो पुर्खा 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 मात्रै होइन, ऊ बेला त्यो किरा फट्याङ्ग्रादेखि त्यो एककोशीय प्राणी हुँदादेखिको त्यो जुदेखिको त्यो मेकानिजम हाम्रो सुरु भएको हो।
जीवदेखि सुरु भएको छ।
यो इभोल्युसनरी थ्योरीले भन्छ। यो डर सामान्य कुरा हो, तर के चाहिँ प्रब्लम हो भने डर चाहिँ आवश्यकताभन्दा बढी, इन्टेन्सिटी भनेको तीव्रता, फ्रिक्वेन्सी भनेको बारम्बारता, बारम्बार आउनु पर्यो, दोहोरिरहने, अनि ड्युरेसन भनेको अवधि लामो गयो।
दोहोरिरह्यो त्यो चिज।
फ्रिक्वेन्सी भनेको त डरको मात्रा बढी, बढी पहुँच, बढी समयसम्म बारम्बार भयो र त्यसले आफ्नो क्वालिटीको जिन्दगी जस्तै दैनिकी क्रियाकलाप, सम्बन्ध, काम, पेसा, अध्ययन क्षेत्रमा एफेक्ट गर्यो र क्लिनिकल्ली डायग्नोसिस गर्ने केही क्राइटेरियाहरू छन् क्या।
बढी त्यो प्रेसरमा डर आयो।
DSM-5 र ICD-10 भन्ने बुक छ, त्यो बुकमा चाहिँ राखिएका विषय त्यो क्राइटेरिया छन् क्या, त्यसमा मिट खाने खाले डर रोगहरू छन्, जसमा एउटा जनरलाइज एन्जाइटी डिसअर्डर भन्छ, भनेको तिललाई पहाड बनाएर व्याख्या गर्ने समस्या, भनेको कुनै एउटा घटना, परिघटना, दुर्घटनालाई लिएर त्यो विषय सर्लक्क आफूमा टाँसेर अनि एनालाइसिस गर्ने, एनालाइसिस गर्दा चाहिँ एकहोरो एनालाइसिस गर्ने, केही भयो कतै भने ला मलाई हुन्छ कि, कोही हृदयघात भएर बित्यो भने ल मेरो पालो हो कि, कोही असफल भयो भने ला म पनि असफल भयो भने के होला, छोरछोरीको प्रब्लम आयो ला मेरो छोरछोरी समस्या आयो भने के होला भनेर हामीले गर्ने हेल्दी चिन्ता, तपाईँ हामीले गर्ने हेल्दी चिन्ता, त्यसलाई युस्ट्रेस भन्छ, हेल्दी चिन्ता नेपालीमा चिन्तन भन्छ।
के पोइन्ट्सहरू छन्। ओके। ओके।
त्यही कुरोलाई चाहिँ अनहेल्दी तरिकाले भनेको डिस्ट्रेस भन्छ, दुश्चिन्ता भन्छ नेपालीमा। चिन्तन र दुश्चिन्तामा चिन्तन नगरी नहुने कुरा हो, गर्नै पर्छ। यो स्ट्रेसले नै तपाईँ हाम्रो यो अहिलेको सङ्घर्ष, दुःख, बालबच्चाप्रतिको, आफ्नो कामप्रतिको, पेसाप्रतिको, टेक्नोलोजीप्रतिको, यो सबै हाम्रो यो स्ट्रेसको कमाल हो, भनेको हेल्दी चिन्ताको कमाल हो।
सर। ओके।
भनेको अब अनहेल्दी चिन्ताको कमाल चाहिँ के भने यही टपिक, ए के होला कसो होला, सक्दिनँ कि सक्छु कि भन्ने टपिक अस्वस्थकर तरिकाले अति ओभरजनलाइज गर्ने, हरेक कुरालाई व्यक्तिगत रूपमा लिने, तिनलाई पहाड बनाउने, घरि सबै ठिक देख्ने, घरि सबै बेठिक देख्ने, अल अर नथिङ थिङ्किङ भन्ने भन्छ, what if भन्छ, अब के होला मात्रै सोच्ने, अब के होला यो होला भनेर कन्क्लुजन ननिकाल्ने, ओभर थिङ्किङ, बिट मार्नै नसक्ने, त्यसलाई सल्टाए पनि फेरि अर्को टपिकले आउने थाल्यो भने चाहिँ त्यो डर रोग मानिन्छ। डर रोगलाई खासमा डर दुश्चिन्ता भन्छ। त्यो डर दुश्चिन्ता भनेको डराउने पनि चिन्ता नि गर्ने है, जस्तै जनरलाइज एन्जाइटी। अर्को डर लाग्ने रोग पेनिक भन्छ। अहिले 2 सेकेन्ड 5 सेकेन्डभित्र मेरो मृत्यु हुन्छ कि भन्ने डर, त्यति सन्तास र घबराहट हुन्छ। हेर्दा कमेडी जस्तो, तर भोग्नलाई चाहिँ अब अन्तिम दिन जस्तो र आजै सिद्धिन्छु कि भनेर ऊ जसरी हुन्छ सुरक्षित जग्गा, सुरक्षित ठाउँतिर गएर आफू कम्फर्ट हुन खोज्ने, जस्तै हस्पिटल जान खोज्ने, परिवारको वरिपरि जान खोज्ने, पुरै त्रासै त्रास, त्यो अनुहारमै देखिन्छ उसको त्रास, पसिना आउने, टनल भिजन हुने, थरथर थरथर काम्ने, पसिना, यो सबै असहज हुने,
भनेको भएको चाहिँ केही हुँदैन,
केही पनि हुँदैन। भएको उसलाई हुने सम्भावना 0%, हुन्छ कि भन्ने सम्भावना 100%
उसँग त्यो 100% चाहिँ हुन्छ कि भन्ने भयो।
भन्ने ऊ ढुक्क छ फेरि
त्यस कारणले के भयो र थर्कमा शरीरसम्म असर गर्यो, के भयो,
हो। त्यो चाहिँ माइन्ड बडी रिलेसन भन्छ, भनेको रेने डेस्कार्ट्सको महत्त्वपूर्ण थ्योरी हो यो।
के हो त्यो?
मेरो मनको सम्बन्ध मेरो शरीरसँग छ, हजुरको शरीरको सम्बन्ध हजुरको मनसँग छ।
ओके।
मन भनेको सोच्ने तरिका, म कसरी सोच्छु लाई मन भन्छ क्या, माइन्ड भन्छ, त्यसलाई कग्निसन भन्छ। र त्यसले मलाई कस्तो फिल गराउँछ, जहिले सोचेपछि फिल गराउँछ, यो नियम हो। कुकुरले माछाले जसले सोच्छ फिल गरिहाल्छ, जस्तै सोच्यो मालिक आयो फिल गरिहाल्छ, पुच्छर हलाउनु पर्छ भने त्यो पुच्छर हलाउनु चाहिँ व्यवहार हो। सोच, भावना र व्यवहारको सम्बन्ध छ। सोच्यो मालिक आयो, उसलाई प्लेजर महसुस हो, फिलिङ्स त देखाउन सक्दैन, अनि व्यवहारमा देखाउँछ पुच्छर हल्लायो। जस्तै अब नचिनेको आयो, सोच्यो यो को चिने होइन, उसलाई फिल आयो, जहिल्यै फिलिङ्स आएर भुक्ने हो अथवा फिलिङ्स आएर व्यवहार गर्ने हो।
भुक्यो।
फिल आयो त डर लाग्यो उसलाई, अथवा यो त केही त रेस्पोन्स दिनुपर्छ भनेपछि अनि भुक्यो रेस्पोन्स हो। भनेको मतलब कुनै पनि परिस्थितिलाई मान्छेले हेर्ने नजरियाको ट्राङ्गुलेसन भन्छ क्या। कसरी सोध्छु, त्यसले कस्तो फिल गराउँछ, इमोसन, फिलिङ्स, अहिले भनौँ न डर एउटा फिलिङ्स हो, पछुतो एउटा फिलिङ्स हो, माया एउटा फिलिङ्स हो, अनिखेर दिगदारी एउटा फिलिङ्स हो, रिस एउटा फिलिङ्स हो, घृणा एउटा फिलिङ्स हो। यी फिलिङ्स हुन्, यी चाहिँ देखाउन सकिँदैन, जस्ट महसुस मात्रै गर्ने। प्राय फिलिङ्स युनिभर्सल हुन्छ, संसारभरि एउटै फिल गर्छ सबै। उसलाई रिस उठ्दा, सेनेगलकोलाई रिस उठ्दा नि एङ्गर नै आउँछ, टर्कीकोलाई डर लाग्यो भने पनि त्यही असहज फिलै हुन्छ। फेरि डरको पनि एउटा प्रोसेस छ, एउटा सिस्टम छ, त्यो विभिन्न थ्योरीहरूले भन्छ। भनेपछि सोचेपछि डर लाग्ने हो कि, अथवा बुझेपछि, सोचेपछि, ठानेपछि, मानेपछि, सम्झेपछि त्यसलाई कग्नेसन भन्छ, त्यसलाई मन भन्छ। मन भनेको हाम्रो नजरिया हो, पर्सेप्सन हो, व्याख्या हो, मेमोरी हो, भुलाइ हो, मन भनेको यहाँ हुँदैन, त्यहाँ हुँदैन, त्यहाँ हुँदैन, त्यहाँ हुँदैन, कहीँ पनि हुँदैन।
यही त।
मन भनेको हाम्रो जिन्दगीमा हुन्छ, जुन चाहिँ ब्रेन, आँखा, यो इन्द्रियहरूले सहयोग गर्छ मनलाई महसुस गराउन। पहिलो सपोर्ट नै इन्द्रियबाट हुन्छ मन,
यिनै कुराहरूबाट।
आँखाबाट, कानबाट, अनि त्यसले ब्रेनमा, यो ब्रेनको सिस्टम छ यहाँ हाइपोथालामस छ, पिट्युटरी, यो के भन्छ यो ब्रेनमा आउने मेकानिजम भनेको हिप्पोक्याम्पसहरू छ, प्रिफ्रन्टल कर्टेक्स, यहाँ भित्र यस्तो सिस्टम छ, यो न्युरोनको सिस्टम छ।
ओके।
यो सिस्टमले यो सेन्सरी अर्ग्यानबाट लिएको रिसिभ गरेका कन्टेन्टहरू विभिन्न माध्यमबाट, स्पाइनल कर्डबाट यहाँ हाम्रो ब्रेनमा पुगेपछि अनि ब्रेनको सिस्टमले हामीलाई मिनिङ दिन्छ।
शरीरमा पनि गयो त्यो।
त्यो पछि पहिला मिनिङ दिन्छ, मिनिङ दिइसकेपछि त्यो मिनिङ दिएपछि चासो दिने कि नदिने भनेर हिसाब लाउँछ ब्रेनले। मिनिङ त लायो, त्यसले मलाई हेऱ्यो, वास्ता गरेन, मिनिङ ओहो त्यसले मलाई हेपेको क्या हो। त्यसपछि त्यो हेपेको कुरालाई चासो दिने कि नदिने भन्ने, एटेन्सन दिने कि नदिने भन्छ, दिन्छ।
भन्ने कुरा चाहिँ यहीँभित्र हुन्छ।
अब अलि मजाको मान्छेले ए होइन होला हेपेछ भनेर मिनिङ लाउँछन् र चासो कम दिन्छन्।
गर्दैन।
यदि दिनु पऱ्यो भने हेल्दी तरिकाले दिन्छन्। अनि त्यो चासो दिने, मिनिङ लाउने यो प्रोसेसले कग्नेसन फर्मेट गरिसकेपछि अनि त्यो कुरा फिलिङ्समा जान्छ। फिलिङ्समा जान्छ, दुःखी हौँ कि सुखी हौँ, हेर दुःखी हौँ कि रमाइलो गरौँ, फिल गर्छ। डराउँ कि नाच्यौँ कि रिसाउँ कि घृणा गरौँ कि, फिल गराउन यसले खटाउँछ। त्यसपछि फिजिकल सिम्टम आउँछ शरीरमा, सरर डर लागेपछि यहाँ उर्लेर आउँछ, यस्तो उर्लेर आउँछ,
भनेपछि स्वस्थ विचार थियो भने यहीँबाट तल झर्ने थिएन, असर गर्ने थिएन शरीर।
झरे पनि आनन्दवाला झर्थ्यो, सरर आउँछ नि मजा।
ह्याप्पिनेसवाला झर्थ्यो।
जस्तै बोलेन भने के भन्छ यसलाई बोलाउँ कि क्या जस्तो लाग्छ, के ऊ पो टेन्सनमा रहेछ जस्तो लाग्छ।
टेन्सनमा रहेछ कि क्या हो?
अथवा म प्रब्लममा छु भने ए मलाई हेप्यो भनेर म टेन्सनमा हुन्छ।
म उल्टो होइन,
अनि त्यसले गर्दा सबै कग्नेसन, इमोसन र फिजिकल सिम्टम मिसिएपछि अनि व्यवहार देखाउँछ।
शरीरमा
शरीरमा पनि देखिन्छ, भावनामा पनि देखिन्छ, सोचमा पनि देखिन्छ, अन्तिममा चाहिँ के आउँछ अनि हरकतमा देखिन्छ। अन्तिम भनेको व्यवहार, ओभर्ट कोभर्ट, भित्र गर्ने, भित्रभित्रै गर्ने व्यवहार अथवा देखाउने व्यवहार।
व्यवहारमा पनि आइपुग्यो।
जस्तै बाटोमा हिँड्ने बेलामा आफन्तले देख्यो, वास्तै गरेन, अब यसले सोच्यो कि मलाई हेप्यो, कमजोर सोच्यो, त्यसपछि फिल गर्छ ओहो नरमाइलो, त्यसपछि फिजिकल सिम्टम भारी भएर आउँछ, कस्तो गाह्रो होइन्छ, त्यसपछि व्यवहार चाहिँ घरतिर फर्किन्छ, जाँदैन, कहाँ जानुपर्ने ठाउँमा जाँदैन, गयो भने एकदम डिस्टर्ब फिल गर्छ, डिस्टर्ब गरी तरिकाले गर्छ। यसले के सोच्छ, ल बोल्दै नबोलिने हो, के होला, बिजी होला, अथवा के भन्छ यसलाई, अथवा होइन अहिले मैले फुर्सद छैन किन बोल्ने हो र योसँग भन्छ। उसलाई चाहिँ फिलिङ्स चाहिँ प्लेजर फिलिङ्स आउँछ कि आनन्द आउँछ। अनि फिजिकल सिम्टम एउटै परिस्थिति,
घटना सेम हो, केही फरक छैन, तर सोचाइको तरिकाले फरक गरायो।
अनि फिजिकल सिम्टम नर्मल आउँछ, अनि व्यवहार चाहिँ उस्तो उसलाई बोलाउने हो कि अथवा ठिक छ जाँदै गर्छ आफ्नो कामतिर जाने हो कि, अथवा केही पऱ्यो भने उसलाई हेल्प पो गर्ने हो कि। अनि सोधे किन बोल्दै नबोली हिँड्यौ त, मलाई त बहिनी बिरामी भएर हस्पिटलमा छु भन्ला। त्यसपछि उसलाई बाइकमा चढाएर लगिन्छ, आनन्द आयो, घरमा बेलुका वाइफलाई भन्दा नि मजा आयो, अनि क्या रमाइलो रमाइलो सबैको। भनेपछि त एउटै घटना परिघटनालाई जसरी बुझ्न नि पाइयो, तर त्यो बुझेको ठिक छ कि छैन भनेर बहस गर्ने, विश्लेषण गर्ने, अध्ययन गर्ने, अध्यापन गराउने समग्र साइन्टिफिक स्टडीलाई साइकोलोजी भन्छ।
तर ओके, सुन्दर साइकोलोजी सुन्दर। ओके, अब यो डराउने चाहिँ अब जस्तो म सामान्य छु अथवा त्यो चिजले म उति असरदार छुइनँ, तर कस्तो बेला को चाहिँ डराउन थाल्ने हो, के हुँदा चाहिँ त्यो तयारी हुने हो?
हुन्छ। अब डर पनि अघि मैले भने पेनिक एउटा डर, एउटा जनरलाइजेसन भनेको अब के हुन्छ कि भन्ने डर।
डर कति खालको हुन्छ?
डर चाहिँ, डर रोग चाहिँ 8-10 खाले हुन्छ नि, म त्यो व्याख्या थोरै गरिहाल्छु।
प्लिज प्लिज।
अब एउटा जनरलाइज गर्ने डर भनेको खालि ल के होला कसो होला, मल्टिपल फियर के, जे को नै चिन्ता गर्ने, जे कोमा पनि डराउने, भविष्यको पनि डर लाग्ने, पैसाको पनि डर लाग्ने, श्रीमतीको पनि डर लाग्ने, के होला यसलाई भनेर, अथवा कहीँ जान्छन् कि भनेर, अथवा छोरछोरीलाई केही घटना घट्छ कि भनेर, पढ्दैन कि भनेर, अथवा मलाई के आरोप लाउँछन् कि भनेर, मेरो राम्रो भइरहेको छैन कि भनेर, डरै डर डरै डर, एउटा त्यो जनरलाइजेसन भयो, GAD भन्छ, जनरलाइज एन्जाइटी डिसअर्डर भन्छ।
ए ओके।
अर्को डर अघि भने पेनिक, मृत्युको मात्रै डर भयो, सन्तुलन गुम्छ कि, बेहोस हुन्छु कि, घटना के भन्छ म फ्याट्टै ढल्छु कि, जस डेन्जर भनिएकोसँग डर, त्यो डर।
ए मृत्युसँग मात्रै रहने त्यो चाहिँ।
अर्को डर मान्छेसँग डर, मान्छेले मलाई जज गर्छ भन्ने डर, त्यो डर त मृत्युको डरभन्दा डरलाग्दो हुन्छ।
ओके।
मलाई इग्नोर गर्छ, मलाई जज गर्छ,
उसले के भयो नहेरी हिँड्यो भने पनि दुखिहाल्यो, हेरेर हिँड्यो भने पनि दुखिहाल्यो।
होइन, त्यसले मलाई के बुझ्यो होला, ला मलाई खतम पो सोच्यो कि, यो केही न कामको बुझ्यो कि। अथवा अर्को डर चाहिँ पर्फर्मेन्सको डर, मैले पर्फर्म गरेको मिलेन कि, मलाई त्यसले मेरो पर्फर्मेन्सलाई लिएर त्यसले मलाई ए त्यस्तो नि मान्छे हुन्छ के बोले होला यसले, के भन्यो कि, र त्यो भनेको भन्यो नै होला, र अब म कति खत्तम मान्छे, म कति नराम्रो मान्छे त त्यसले मलाई त्यसो भन्यो होला।
भन्यो कि भन्यो हे दैव है।
अनि भनेको झैँ लाग्ने अझ, किन त्यसले फिल गरेको झैँ अनुहारमा हेर्छ, अनुहार हेर्दा अब उसले एउटा अनुहार बनाएर बसेको हुन्छ, मैले मिनिङ लगाइहाल्छु कि फेरि, ल भन्यो 100% भन्यो, अब भोलिदेखि कसरी फेस गर्ने, ला हिजो त यस्तरी बोल्थिस् त जानेनस् त्यहाँ त अथवा कोही कोही त काम छ नि त, हतार हतार खुट्टा सुट्टा काम छ नि त, ला कामेको थाहा पायो होला, अथवा यो काम छ कतिको सोसल एन्जाइटी भन्छ त्यसलाई, सोसल फोबिया, DSM-4मा सोसल एन्जाइटी डिसअर्डर थियो, अहिले 5मा सोसल फोबिया भनेको मान्छेसँग, एउटासँग, ग्रुप धेरैजनासँग, कोहीलाई चिनेकोसँग, कोहीलाई नचिनेकोसँग, कोहीलाई चाहिँ दुइटैसँग यस्तो डर लाग्ने कि त्यसले गर्दा लाज, डर, घबराहट र अर्को महत्त्वपूर्ण लक्षण भनेको चाहिँ एभोइडेन्स भनेको त्यो परिस्थिति त्याग्नै पर्ने, त्यो परिस्थितिमा जानै नसक्ने, यति डर।
अर्थ लगाउने। ए धेरैजनासँग नचिनेकोसँग।
फेरि चुकुल लगाएपछि हिरो फेरि हो, आनन्द, यस्तो मजा आउँछ। त्यहीवाला पेनिकवाला चुकुल लगाएपछि बर्बाद हुन्छ फेरि पेनिकवाला चाहिँ, ला चुकुल लाग्यो अब त केही भयो भने को आउँछ, टोइलेटको चुकुल लाउनु नसक्ने त्यो पेनिकवाला है, टोइलेटको चुकुल त्यो जीवनसाथीलाई अथवा बच्चालाई त्यहाँ बसाएर त्यो चुकुल लाएर बस त्यहाँ म नुहाउँछु भनेर नुहाउने, चुकुल नलाउने, त्यो भित्र एउटा टेबल राखिदिने, अडाउन झ्याल ढोका खोल्छ वाला भने त्यहाँ राखिदिने, अनि बाहिर छँदैछ नि के भयो भने।
ए ला के भयो, को आउँछ, के हुन्छ, मरिहाल्छु। अरे के के खालको नि
कोही कोही त एकजना भएर पुग्दैन, बुढा पनि चाहियो अनि अर्को पनि चाहियो, त्यहाँ म ढल्यो भने दुईतिर झुन्ड्याएर मलाई लानुपर्छ यिनीहरूले भनेर, यति पीडा, पीडा चाहिँ कति होला क्या उसलाई, त्यो रियल पीडा हो फेरि, त्यो यस्तो पीडा कि त्यो जिन्दगी नै म त कस्तो गाह्रो भन्ने पीडा, त्यो डर।
आम्मामा त्यति है। तर घटना चाहिँ केही नै हुँदैन,
अर्को कहिल्यै हुँदैन, केही नै हुँदैन, कहिल्यै हुँदैन, विघ्न भयो उसलाई त्यो धेरै गाह्रो भएर एकछिन बाहिर निक्लिने हो, त्यति हो, केही पनि कहिल्यै पनि हुँदैन क्या उसलाई, उसको जिन्दगीमा हुँदैन त्यो, कसैलाई पनि ग्यारेन्टी नै हुँदैन।
त्यति हो, तर केही पनि हुँदैन कसैलाई पनि। फेरि कुनै
अनि कतिपयलाई त्यो थाहा हुन्छ केही हुँदैन भनेर, तैपनि सक्दैन, नयाँ नयाँलाई चाहिँ थाहा नै हुँदैन।
के भएको त यो?
त्यो अवेरनेसका भिडियो हेरेर चाहिँ ए केही हुँदो रहेछ, जस्तै अहिले हामीले बहस गर्दा केही हुँदैन भन्ने ढुक्क भयो नि त हेर्नेहरू, ए केही नै हुँदो रहेछ भन्नेहरू चाहिँ अलिक कम पीडित, किन केही नै हुँदैन तैपनि म सक्दिनँ होइन।
ए
अरू चाहिँ के त अलि बढी पीडित, के हैट केही भयो भने त के गर्ने, नुहाएको छैनन् कतिले, बाहिर नुहाइदिन्छन् उनीहरू, कहाँभित्र त हट हुँदैन। अर्को डरलाग्दो समस्या भनेको उसलाई डराउने समस्या भनेको एगोराफोबिया भन्छ, हलभित्र जान नसक्ने। यस्तो बन्द कोठामा त ऊ यहाँ त सक्दैन हो, उहाँलाई सास पुग्छ मलाई पनि पुग्छ भनेर बुझ्नु भएन। अरू कुरो उहाँलाई प्र्याक्टिस छ क्या, त्यो ढोका नलाइकन बसेको कस्तो गाह्रो भयो जस्तो त्यो फिलिङ्समा आउँछ कि सास पुग्दैन जस्तो मलाई, ल सास नपुगे पनि मलाई यहाँ गाह्रो हुन्छ कि भन्ने डर हुन्छ, डरैले, सब डरैले हलमा जान नसक्ने, लिफ्टमा जान नसक्ने, प्लेनमा चढ्न नसक्ने, सुरुङमा जान नसक्ने, गुफामा जान नसक्ने, चुकुल लाएपछि गाह्रो हुने।
डरैले त्यो शरीरलाई काम गर्ने हो।
एकजना सर त गभर्मेन्टको ठुलो मान्छे, बाहिर विदेशमा प्रोग्रामै प्रोग्राम, तर उहाँ अरूलाई पठाउनुहुन्छ किनभने त्यो राम्रो होटलको झ्याल हुँदैन भनेर, झ्याल अलिकति यति मात्रै खोल्न पाए नि हुन्थ्यो छ अलिकति, तर सर धेरै ठाउँमा गएँ झ्यालै हुँदैन थियो, म त ढोका खोलेर सुतेको छ कतिचोटि, ढोका खोलेर सुते पनि त्यो ढोका पनि अझ गुजो।
आम्मो आम्मो
एकजना सरको त
यो म हाँसेँ भने रिसाउनु होला, नरिसाउनु होला प्लिज, किनभने कस्तो के हामीमा के तयारी भएको यो है?
होइन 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 यो अहिले म भन्छु, कारण सब म भन्छु, तर पहिला यो सक्छु।
यो जन्मसिद्ध हुन्छ कि हामीले बनाएको त? प्लिज प्लिज सरी।
एकजना सरले झ्याल नाममा लाउने ठाउँ बस्नुभयो, ग्रिल पनि लाउने ठाउँ रुममा बस्नुभयो। उहाँलाई पहिला प्यानिक भएको थिएन, यस्तो एगोराफोबिया थिएन, अचानक सुरु, यो अचानक हुन्छ, अचानक सुरु भयो। त्यसपछि उहाँले त्यो झ्यालको त्यो ग्रिल त्यो दिन राति सब ग्रिल पेचकसले खोलेर त्यो निकालेर झ्याल खोलेर एकछिन मान्टो बाहिर निकालेपछि आनन्द भएको कहानी छ। र भोलिपल्ट घरबेटीले थाहा पाएर यो के हो भन्दा तपाईँ मलाई रिसाउनु, मलाई यो हो भनेपछि त यो त अचम्मको कुरा, यो के हो कसो हो।
है
त्यसपछि मकोमा आउनु, मलाई फोन गर्न लाउनु भएको थियो घरबेटीलाई, सर यो हो यो हो यस्तो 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 नयाँ क्या। अनि त्यसपछि उहाँले त्यो घर छोडिदिनु भयो। र अनि कस्तो घरमा सर्नुभयो भने हुन चाहिँ त्यो कम्पल्सन के अरे त्यो सेफ्टी बिहेभियर नगराए भए हुन्थ्यो, तर उहाँले भुइँतलामा बस्नुभयो। उहाँको भनाइ ढोकाको ताला घरबेटीले लगाएको छ, राखेको छ, अनि मलाई के हो भन्दा म एकछिन बाहिर निक्लिनु पऱ्यो नि त गाह्रो भयो भने, अनि त्यति बेला त बरु कसरी बरु झ्यालबाटै यसो मुन्टो निकाले नि भइहाल्छ। त्यो यो मुन्टो निकालेर नि हुन्छ भन्ने त कति पीडित हुनुहुन्छ।
है
अलिकति मुन्टो निकाल्नु भयो शान्ति।
हो। यो समस्याले उहाँले त्यो अर्को घर खोजेर भुइँतलामा झ्याल खोल्ने ठाउँमा रुम सर्नुभयो। कति दिन लाएर बिचरा बल्ल बल्ल पाउनुभयो, यति आनन्द भइसक्यो उहाँलाई। तर यो आनन्द पनि सेफ्टी बिहेभियर हो। सेफ्टी बिहेभियर धेरै गर्नु हुँदैन, किनभने त्यो अब उहाँलाई कहीँ जानु पऱ्यो भने उहाँको कति तडपाइ हुन्छ, ससुरालाई पनि तडपाइ हुन्छ।
त्यही त। अनि पछि उहाँले थाहा पाउनुभयो अब यस्तो भयो, फरक फरक भयो
यो थाहा पाउनुभयो। अनि हामीले के भनेको छौँ भने यो चाहिँ तपाईँलाई एकछिनलाई त आनन्द आयो, तर तपाईँको प्र्याक्टिस त माथि नै हुनुपर्छ, चुकुल लागेकै के भन्छ ग्रिल लागेकै ठाउँमा बस्न सिक्नुपर्छ, नत्र तपाईँलाई अन्त चाहिँ गाह्रो हुन्छ। जहिले तपाईँलाई तपाईँको अनुसार जिन्दगी नपाउन सक्नु होला हजुरले। भनेपछि उहाँले प्र्याक्टिस गर्न थाल्नुभएको छ। यो एगोराफोबिया। अर्को सेन्सिटिभ डर हुन्छ, मैले नदोहोऱ्याएसम्म डर लाग्ने डर, चित्तै नबुझ्ने डर, ओसिडी। छुई तिनचोटि नछोएसम्म गाह्रो भयो भने तिनचोटि चाहिँ आनन्द, आहा मजा आयो।
भनेको।
उसले प्याटर्न बनाएको हुन्छ, कल्चर प्याटर्न बनाएको छ भने तिनचोटि अथवा 16चोटि, कोही कोही 108चोटि कल्चरले बनाएको छ भने, अथवा होइन दुईचोटि छ कि छुनुपर्ने, हेर्नुपर्ने, मिलाउनु पर्ने, चढ्नुपर्ने भर्याङ माथि पुग्यो, घर कोठामा पुग्यो, तर मलाई कस्तो गाह्रो हुन्छ, चित्तै बुझ्दैन क्या त्यो चढाइ।
अँ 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 के चाहिँ अनि फेरि जोड्ने।
फेरि गएर चढेपछि आनन्द आउने, नभएसम्म त्यो बेचैन डर र घबराहटले थरथर थरथर गाह्रो भएर यस्तो असहज भएर टौडा भएर के हुन्छ कि भनेर हुन्छ। टोइलेट जाँदा त्यस्तै, टोइलेट अब कारण छ है फेरि, टोइलेट जाउँ भगवान्को याद आइदिन्छ, ओहो गल्ती हो, डर लाग्यो नि त, भगवान्को याद आएछ डर लागेन।
अँ
यो डर त कति प्रकारका छन्, यो सबैको नाम छ। मैले अब अघि भने एगोराफोबिया, अर्को यी एगोराफोबिया पनि 4 प्रकारका छन्, 5वटा होला। एउटा एक्लै घर बाहिर जान नसक्ने, अलिक गाह्रो, घर जति बाहिर गयो त्यति गाह्रो, त्यति गाह्रो, घर जति नजिक आयो त्यति सजिलो सजिलो, गाह्रो गाह्रो, सजिलो सजिलो हो, त्यस्तो बाहिर जानै नसक्ने। एकजना सर हुन्छ पोखरामा, 15 वर्ष भयो फेवा ताल देखाएको छैन आफ्नो पोखरा। उहाँले एउटा प्याटर्न बनाएको छ, तल तल दिपेन्द्र त्यो सभागृह, माथि उता त्यो पुल, त्यो पुल छ नि महेन्द्र पुल, यतापट्टि त्यो सुन पसल, अनि यो साइडमा हाम्रो के अरे मन्दिर, हाम्रो बिन्दावासिनी मन्दिर, त्यो हाम्रो मन्दिर हो, भनेको आचार्यहरूको मन्दिर हो क्या, के अरे हाम्रो देवालीको मन्दिर।
ए अँ महेन्द्र पुल। अँ त्यहाँको वृद्धवासी नै। ए देवाली घर हो।
त्यो मन्दिरभन्दा बाहिर उहाँ कहिल्यै 15 वर्ष जान, ठुलो चौरको बिचमा बस्यो भने उसलाई रुन हाँस्नु बनाएर छेउमा कुदिहाल्छ। म यहाँ त केही भयो भने म कसरी दौडी दौडी त्यहाँसम्म पुग्न कति गाह्रो मलाई, बरु छेउमा बस्यो आनन्द, एगोराफोबिया। अर्को बन्द खुल्ला, यसलाई एगोराफोबिया। त्यस्तै अर्को ओसिडीमा चाहिँ के हुन्छ त, यस्तो विचार आइन्छ फ्याट्ट आइसकेपछि, जस्तै यो त यसमा त केही उहाँले छोएको छ यो पानीमा, ओहो कसरी छुने, अब कि पाइपले, मेरो पाइपले खानु पऱ्यो यहाँ बिचबाट, यो यसको यो भित्री पानीको प्रब्लम होइन नि, फेरि यहाँ छोएको प्रब्लम, उहाँको जम्सहरू के होला कसो होला, किन छुने, घिन हुँदैन कि घिन के के रोग लाग्छ भन्ने डर।
मेरो एउटा साथी यस्तै छ। हो,
अनि अर्को चाहिँ टच गर्नुपर्ने,
अनि भइ पनि हाल्छ फेरि उसलाई थर्डले आएको है।
साइकोलोजिकल रेस्पोन्स हो। अनि टच, अर्को हेर्ने, अर्को छुने, अर्को मिलाउने, अर्को मलाई म गे हुँ कि भन्ने डर होइन, फेरि लेस्बियन हुँ कि भन्ने डर होइन, ल मैले त्यस्तो पर्फर्म गरेँ कि त्यस्तो बुझेँ कि उहाँले पनि बुझ्नुभयो कि मलाई के हो भन्ने, ला अब कसरी फेस गर्ने भनेपछि अनि मिलाएको मिलाइ गर्नुपर्ने होइन, भने भने गर्नुपर्ने, अरू भाग्ने साइड लाग्ने परिस्थितिबाट।
आम्मा।
यस्ता धेरै ओसिडी, हार्मको ओसिडी, म काट्छु कि कसैलाई भन्ने डर,
पुलिस आएर समाउँछ कि भन्ने डर हो,
त्यो चाहिँ फेरि पुलिस आएर समाउँछ कि त्यो चाहिँ डिलुजन हो, फेरि अर्कै हो फेरि त्यो चाहिँ मलाई षड्यन्त्रमा म फस्छु कि भन्ने, त्यो चाहिँ डर त डर, साइकोसिसको सन्तुलन गडबडको डर फेरि त्यो मलाई फसाउँछन् कि पुलिसले लान्छ कि आयो कि मार्छन् कि, त्यो चाहिँ पर्सि कि म अहिले आउँछु त्यसमा।
अर्कै हो त्यो। ए अँ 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 प्लिज प्लिज।
यो चाहिँ नितान्त नर्मल डर, यो चाहिँ अहिले मैले भने ओसिडी।
ए
र अर्को आफ्नो अनुहार मन नपर्ने डर, यति घिन लाग्ने आफूलाई, त्योले त मान्छेलाई बाँच्न मन लाग्दैन कतिलाई।
आफ्नै
आफ्नो उहाँको फेस, उहाँको आफ्नो फेस, मेरो आफ्नो फेस, मलाई यो मनै नपर्ने, यति घिन लाग्ने कि संसारको सबभन्दा कुरूप मान्छे म जस्तो लाग्ने। बडी डिस्मर्फिक डिसअर्डर भन्छ। मेरो अनुहार एउटा, कसैको काँध, कसैको यो भाग, कसैको यता त कता कता, उसले कसैको यति मात्रै, यति यति यतिकै यति मात्रै पोको, यो यति पोको, यहाँ यति पोको थो छ, अथवा त्यो यो चाउरी साउरी होइन नि फेरि, सेप चाउरी साउरीको कुरा होइन, सेप के अब नाक अथवा मेरो यो मोटाइ सोटाइ पनि प्रायः होइन, खास अलिअलि हो।
सानो सानो मन नपर्ने।
कस्तो भने हेर्दा त ऊ जति राम्रो कोही हुँदैन, क्या मजाको हुन्छ, तर उसलाई आफ्नो त्यो पन घिन लाग्छ,
कसरी आउँछ यो चिज? ओके,
साइकोलोजिकल फिचर हो, उसलाई लाग्छ कि सबै पर्सेप्सनको खेल हो, उसले त्यसरी बुझ्छ क्या।
त्यो कि कसरी अहिले एकछिनमा सबै कजहरू हामी लास्टमा जान्छौँ, मजा आइरहेछ नि।
ए अँ। एकदमै के चित्तै खाइरहेको छु क्या म त।
त्यही त।
आम्मामामा।
अनि यो डर, बडी डिस्मर्फिक डिसअर्डर। अर्को एक्युट स्ट्रेस, अस्ति कोभिडमा, भूकम्पमा, अस्ति आन्दोलनमा त्यो आगलागी भयो नि, त्यो बेला चाहिँ एकदमै तीव्र तनाव हुन्छ, ला गाह्रो हो टाइपको, अथवा कोही डेथ हुँदा तीव्र तनाव हुने एउटा, त्यो चाहिँ यति गाह्रो हुन्छ कि त्यसलाई सम्हाल्नुपर्छ एउटा।
हो भयो।
अर्को पिटिएसडी, दुर्घटना घटिसकेपछि एक महिनापछि हुने गाह्रो डर, बेचैन, औडा, अशान्ति, त्यो डर।
ए
अर्को मेडिसिन एन्जाइटी, औषधिको डर, मैले पत्याउँदैन कसैले, फ्यामिलीले त कहिले पत्याउँदैन, कहाँ नाटक गरिरहेछ भने, कहाँ नाटक गरेर बिचरा, उसलाई नाटक गर्न रहर छ र, किन गरिन्छ, आफ्नो अनुहार मन नपराउने नाटक हो र, गर कतिपय त फ्याट्ट हाम्फालिदिइहाल्छ कता, त्यस्तो घिन लाग्छ, म यो धरतीमा बाँच्ने उद्देश्य छैन, यति नराम्रो मान्छे म।
मलाई चाहिँ उज्यालोदेखि डर लाग्थ्यो। मैले एक बेला यो फेस गरेँ होइन, उज्यालोदेखि एकदमै डर लाग्ने। त्यो झ्यालको पर्दाहरू पनि अब नखोल्दै हुन्थ्यो कसैले होइन, त्यहाँको थोरै घामभित्र आयो भने पनि मलाई त्यसले असर गरे जस्तो
डर लाग्ने कि नरमाइलो लाग्ने?
एकदमै नरमाइलो लाग्ने। त्यो नै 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 त
त्यो चाहिँ मुडमा समस्या, त्यो डर होइन।
हेर्नै नसक्ने कि म त्यो बाहिर आएँ भने पनि मेरो आँखाले त्यो उज्यालो फेस स्याप्पै अँध्यारो भइदिने।
त्यो चाहिँ डर होइन, त्यो चाहिँ मुडमा हो, मुड।
के हो
त्यति बेला हजुरको मनोदशा चाहिँ नरमाइलो थियो होला।
खोइ म त त्यो बाटो काट्नै सक्दिनथेँ, एकदम अँध्यारो हुन्थ्यो। अनि छोरीलाई चाहिँ यतै छोड्न पाएँ, म यहीँ गाडीले हानेर मलाई मार्दै हुन्थ्यो यस्तो फिल।
त्यो हुन्छ। त्यो प्रायः जसो उज्यालो मन नपराउने चाहिँ मुडमा समस्या, अब त फ्याक्ट नै हो, मुडमा आफै मर्न मन छैन तर फ्याक्ट कसैले यो धरतीमा मलाई सिद्ध्याइदिने हुन्थ्यो जस्तो।
एकैछिन पनि बस्न नपरे हुन्थ्यो होइन। मतलब छोरीलाई चाहिँ यतै वारिनी राखौँ अनि ऊ यहीँ बसोस्, ऊ चाहिँ नमरोस् भन्ने छैन, ऊ चाहिँ यतै बसोस्, म चाहिँ अब आँखा अँध्यारो भयो नि त, अँध्यारो भयो अब केही देखिँदैन कि।
त्यो चाहिँ मनोदशा त्यतिखेर मुडमा एफेक्ट भएको हुन्छ होला, भएको थियो होला। त्यति बेला अब अलिकति होपलेसनेस भएको थियो होला, निराशा भएको थियो होला, निराशा भएको थियो होला, बेकामै फिल भएको थियो होला, वर्थलेसनेस, सक्दिनँ भन्ने थियो होला, कसैले बुझेनन् भन्ने थियो होला, अब के गर्ने भन्ने थियो होला।
लामो समय हो, लामो लामो, झन्डै 2.5 वर्ष 3 वर्ष भयो। कति कति
त्यो चाहिँ यो भन्दा नि एक्लै बहस गरौँ।
एकदम निकै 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 उच्चो हो, यति उच्चो कि अब धेरैचोटि मैले आफूलाई होइन बाँच्नु कामै छैन टाइपको निकै पटक फिल आएर।
यी सबै लक्षण चाहिँ अहिले दोस्रोमा जान्छ, मुडमा समस्या।
प्लिज प्लिज ओके
मुडमा त्यो चाहिँ मनोदशा भन्छ, त्यो चाहिँ खुसीको समस्या क्या, खुसी र इच्छा समस्या हटेको, खुसी र इच्छा घटेको समस्या।
ए
खुसी हुन मन छ सक्दिनँ अथवा मनै छैन, अर्को इच्छा राख्न मन छ सक्दिनँ, इच्छै छैन, इच्छा नै हट्यो खुसी नै हटेको समस्या हो।
ए ओके
पछि परिस्थिति र समयले मिलाए चाहिँ मिल्छ त्यो, कति आफैलाई एफर्ट लाग्यो होला, कतिपय हुनसक्छ।
आफै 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 एफर्ट भएर कम ब्याक भयो म।
अनि अब यो एन्जाइटीका कथा चाहिँ के हो भने सबैभन्दा सामान्य मानसिक समस्यालाई एन्जाइटी भन्छ। त अघि मैले भनेका यी सबभन्दा सामान्य, यो सबभन्दा सामान्य, सबै सामान्य हुन्,
ओके ओके सबैभन्दा सामान्य हुन् ती सबै, तिनी सामान्य छन् होइन, अझ गहिरो हुँदा के हुन्छ होला।
अरू छन् नि त, अरू सेन्सिटिभ समस्याहरू छन्।
ओके ओके
सबभन्दा सामान्य मानसिक समस्या एन्जाइटी हो। एन्जाइटी भनेको डर, चिन्ता, बेचैन, घबराहट, असहज हुने। या generalize anxiety, panic, OCD, GAD, agoraphobia, separation anxiety, अघि body dysmorphic disorder, OCD, acute stress, PTSD, सबै समस्याहरू हेल्थ एन्जाइटी, मलाई के रोग लाग्छ भन्ने डर लाग्ने हेल्थ एन्जाइटी भनेको क्यान्सर पो हुन्छ कि भनेर चेक गर्न गइहाल्ने, क्यान्सर हो हो चाहिँ लाग्ने, उसले होइन भने होइन हो यसले बुझेन, डक्टरले गतिलो छैन, ऊ गतिलो छैन, मेसिन बिग्रेको, यहाँ त केही न केही त आउनु पर्थ्यो, तर उसले बुझेन कि केही छैन, केही छैनै बुझ्दैन क्या, केही छैन डक्टरले भनेको केही नभएर भने हो भन्ने नबुझेर हो नै भन्ने हुन्छ।
अन्त थाहै पाएन मलाई यहाँ दुखिरहन्छ होइन।
अनि हो त भनेर सोध्यो भने खै सर होइन त होइन होला, अनि किन हो भने त भन्दा मलाई त्यस्तो लाग्छ, र उसलाई 100% लाग्छ हेल्थ एन्जाइटी। यस्तो गाह्रो हुन्छ, क्यान्सर भयो होला, अथवा केही दाग साग छ, केही भयो कि डरलाग्दो रोग, एचआइभी भयो कि, यो कुकुरले यसो ओसिडीमा नि हुन्छ, हेल्थ एन्जाइटीमा हुन्छ, कुकुरले अलिकति नजिक गएपछि ला रेबिज सर्यो होला, नटोके पनि सुई लाउन जान्छ।
टोकेछ।
उसलाई त गाली खाइसक्यो कतिचोटि त्यो हस्पिटलमा, होइन नाटक गरी गरी नाम फेरि फेरि सुई लाउन जाने, किनभने टोकेको छैन, फेरि खै दाग भन्दा सर यो हो कि हो होइन होइन लगाइदिनु सर, भयो नि नभए नि, उसलाई त डक्टरलाई त थाहा हुँदैन, ला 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 लगाइदिनु, यति लगाइदिनु। एचआइभीको डर, सुई कतै छ कि एचआइभीवाला सुई हस्पिटलतिर जानु नसक्ने, त्यहाँ सुई सट्ट सट्ट खुट्टा रोप्यो भने त नि गएन, अनि त्यो ब्लड तान्न नसक्ने, हेरेर यसरी हेर्नुपर्ने, भिडियो बनाउनु पर्ने, त्यो नर्सको त्यो कुकुन त्यो सुई तानिन्, पुरानो पो तानिन् कि पुरानो सुईले पनि मलाई हालिन् कि सर म्याम नरिसाउनु प्लिज, म यो भिडियो बनाउँछु। अनि किन भन्दा मलाई डर लाग्छ भने ऊ नर्सहरूले बुझाइ हुन्छ कि पढाइ हुन्छ नि त, कति चाहिँ रिसाउँछन्, कति चाहिँ उहाँले पढाइ हुन्छ नि साइकोलोजी, त्यसमा पनि यो एन्जाइटी रहेछ भनेर बनाउनु बनाउनु मेरो फेस चाहिँ नबनाउनु भन्छन्, कतिले बनाउनु भन्छन्। भिडियो बनाएपछि अनि गएर हेर्ने उसले कसरी हान्यो त्यो हान्यो, ओके ठिक छ। कथम कदाचित झुक्क्यो भने सिसी क्यामेरा गरेर नि हेरिदिन्छन् त्यो प्लिज सर बरु 5000 राख्नु, मेरो त्यो सिसी क्यामेरा हेर्नु मन। त्यति गाह्रो, त्यसले गर्दा अरू सुत्न गाह्रो, खान मन नलाग्ने, चित्त दुख्ने, गाह्रो हुने, श्रीमतीसँग रिस उठ्ने, आफूलाई यहाँ चाहिँ सरी जस्तो लाग्छ। अब मसँग त्यस्तो रिलेसन नबस्छ केही समय, ए गचै क्या हो के हो, खालि यो परिवारले भन्ने चाहिँ गचै क्या हो भनिदिन्छन्।
मलाई एकदम हाँस उठिरहेको छ, एकदम क्षमा माग्न चाहन्छु होइन, मतलब यो म हाँस उठेको होइन कि हामी कस्तो होइन कस्तोमा लिएर जान्छौँ आफैले आफैलाई, मैले पनि भोगेको भएर पनि।
अनि त्यसले गर्दा होइन यो चाहिँ अनि यो समस्या भनेको मतलब के बुझ्नु पर्यो भने एन्जाइटी सामान्य हो, हेर्दा कमेडी नै हो, हेर्दा चाहिँ मान्छेलाई हेर्दा फ्यामिलीले हेर्दा, तर पात्रले यति दुःख पाउँछ कि त्यो समस्याको कारणले उसलाई असहज हुन्छ।
अँ अँ अँ
यो एन्जाइटी वर्क पऱ्यो। अब अर्को छ डिप्रेसन। डिप्रेसनलाई चाहिँ नेपालीमा अवसाद भन्छ।
ए
अझ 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 क्लियर हुँदा मन र शरीर थाक्ने समस्या।
ए
मन र शरीरको सम्बन्ध छ अघि भनिहाल्यो, किन मनमा असर हुँदा शरीरलाई एफेक्ट गर्छ, शरीरमा रोग लाग्दा मनलाई असर गर्छ, सम्बन्ध छ मन र शरीरको सम्बन्ध।
सम्बन्ध छ एकअर्कामा।
अब थ्योरीले, विभिन्न थ्योरीले मन र शरीर एउटै हो भन्छन्, कहिले मन र शरीर अब फरक हो भन्छन्, थ्योरी जे जे भयो नि, तर कन्टेन्ट चाहिँ के हो त मन र शरीरको सम्बन्ध छ। त्यही भएर मनमा एफेक्ट गर्दा शरीरमा गाह्रो हुन्छ। मन र शरीर थाक्ने, बेखुसी हुने अथवा अवसाद, खुसी हराउने रोग पनि भन्छ यसलाई। अहिले म अब बहस गर्नु खोज्दैछु, यसलाई खास चाहिँ डिप्रेसन भन्छ। डिप्रेसन भनेको त्यो रमाइलो, त्यो आनन्द, त्यो खुसी, त्यो इच्छा, जोस, जाँगर, त्यो आफ्नो मूल्य मान्यता सबै भयभरका एकदम होइन पावर, आफ्नो के भन्छ यो प्लान सबै हटेर जाने, घटेर जाने, कतिपय त तलै पुग्ने, चेरै पुग्ने, उठ्नै नसक्ने, कतिपय बेडबाटै उठ्न नसक्ने, खानै मन नलाग्ने, नसक्ने, कहीँ जानै नसक्ने, कोही फेसै गर्न नसक्ने, डिप्रेसन अथवा बेखुसी, अवसाद भन्छ। यो भनेको चाहिँ होपलेसनेस, निराशा। फेरि चरम निराशा, एकछिनको निराशा होइन नि, फेरि 15 दिनभन्दा बढी निराशा। अघि मैले भनेको एन्जाइटीमा होइन 15 दिन भए पुग्छ क्या त्यो डायग्नोसिस हुन, 15 दिन भए पुग्यो।
वर्षौँ। ए अँ ए ए है
अघि भनेको डायग्नोसिस चाहिँ जिएडी 6 महिनासम्म हुनु पऱ्यो अनि मात्रै जिएडी हो, पेनिक 1 महिनासम्म हुनु पऱ्यो अनि मात्रै पेनिक भयो, सोसल फोबिया 6 महिनासम्म हुनु पऱ्यो भने चाहिँ यो डिप्रेसन चाहिँ 15 दिन उसको खुसी हरायो भने उसलाई क्लिनिकल्ली डिप्रेसन डायग्नोसिस गर्दै आउँछ।
हुन्छ।
यसको बेलामा सबभन्दा गाह्रो भनेको होपलेसनेस, निराशा, चरम निराश क्या। निराश पनि एउटा निराश भएपछि अर्को आशा आउँछ नि त, तर उसको चाहिँ आशै नयाँ आउनै सक्दैन, पलाउनै सक्दैन।
हो।
अर्को होपलेसनेस पछि हेल्पलेसनेस, आफूले आफूलाई हेल्प गर्नै सक्दैन, असहाय महसुस गर्छ, म त हारेँ सकिनँ, आफूले आफूलाई कस्तो केही गराउनै सकिनँ, कहीँ जानै सकिनँ, केही खानै सकिनँ, केही कामै गर्न सकिनँ, पर्फर्म गर्न सकिनँ, गफै गर्न सकिनँ, म त कति सक्दिनँ, हेल्पलेसनेस। अनि मैले अरूलाई नै हेल्प गर्न सकिनँ, हेल्पलेसनेस, सक्दिनँ सकिनँ। अनि वर्थलेसनेस, म त बेकामे, म बोझ। र अनि मैले बनाएका मूल्यवान चिजहरू नि मूल्यहीन लाग्छ कि, मावली मूल्यहीन लाग्छ, पढाइ मूल्यहीन लाग्छ, घटना, साथी, आफन्त मूल्य।
हो हो, त्यो मैले फिल गरेर आएको कुरा भएर म हो एकदम दमदारसँग
अनि अलि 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 सब अलिअलि आशा चाहिँ सन्तानप्रतिको हुन्छ। यो चाहिँ अलिअलि हो, तैपनि अलि ठुलो भए त यो पनि आफै मात्छ हौ।
हो। तर मैले उसँग चाहिँ थियो बच्चा चाहिँ मैले किनभने छेउमा बोकिरहने समातिरहने यस्तो गरेको याद छ मलाई।
त्यो चाहिँ आमा भएर हो, फेरि बुवा भइदिए त्यो पनि अलिक कम हुन्थ्यो, हुर्काइहाल्थ्यो नि आमाले, अब म बाँच्दिनँ, हुँदैन क्या हो, सक्दिनँ, ऊ सक्दिनँ नै हुन्छ क्या फेरि।
हो
उसले त्यत्तिकै उसलाई त्यत्तिकै लाग्यो होइन, सक्दिनँ नै, अनि उसले नसकेको पनि त्यो देखिया हुन्छ नि त, आफूले मैले नसकेको देखिरहेको हुन्छ नि त।
हो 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 हो
अनि अलिअलि किचकिच खाइरहेको हुन्छ फ्यामिलीले, यसो गर्न उसो गर्न भने चाहिँ ओहो यति पनि सक्दिनँ, उनीहरूलाई कति गाह्रो हो। अनि अर्को लोनलिनेस, यति एक्लोपनको महसुस हुन्छ, त्यो एक्लोपनले त्यो घुटन हुन्छ नि, त्यो पीडा, फेरि एक्लो नै बस्न मन लाग्ने, एक्लोपनको नि महसुस हुने, एक्लै बस्न पाए हुन्छ चुकुल्लाएर, फेरि कोही छैन, कोही भगवानै आएर मलाई कोही पठाइदिए, विशेष मलाई बुझिदिने मान्छे पठाइदिनु हुन्थ्यो भन्छ, सम्भवै छैन, किन ऊ जाने हो नि त बाहिर, ऊ जानुपर्ने ठाउँ हो।
सही। अनि
एक्लोपनको महसुस, जसले गर्दा खानामा समस्या, खानै मन नलाग्ने, भोकै नलाग्ने, कोही कोही मात्रै बढी खान्छन् तर भोक नलाग्ने। अर्को निन्द्रामा समस्या, छर्लाङ्ग रात बित्छ, निदाउन नसकेर गाह्रो, त्यसले गर्दा यौन जीवनमा डामाडोल। अर्को महत्त्वपूर्ण समस्या चाहिँ अब म बाँच्नुको कुनै उद्देश्य छैन भन्ने हुन्छ, बाँच्नु हुँदैन भन्ने हुन्छ। एक त त्यो गाह्रो भएर यति गाह्रो हुन्छ कि त्यो उसलाई त्यो बाँच्न उद्देश्य देख्दैन।
हो हो,
दोस्रो महत्त्वपूर्ण फिचर भनेको चाहिँ बाँचेर केही गर्न सक्दिनँ भन्ने हुन्छ। कति कति हकमा चाहिँ बाँच्नु झन् उसले चाहिँ गलत बुझ्छ, बाँच्नु नै गलत हो बुझ्छ उसले।
सही। मलाई सही सही लागिरहेछ, किनभने त्यो महसुस छ कता कता।
कतिले चाहिँ प्लान गर्छन्, कतिले चाहिँ इच्छा मात्रै राख्छन्, प्लान गर्दैन। कतिले चाहिँ आफै सिद्धिन प्लान गर्छन्, कतिले चाहिँ ट्रक भने जस्तो फ्याट्ट ट्रकले हानेर सिद्ध्याइदिए कस्तो यो गजबै हुन्थ्यो गाटे, अथवा कतिले भुइँचालो आएर सबै तहस नहस बनाइदियोस्, अथवा कोही नबनाए नि मलाई मात्रै बनाइदियोस् होइन, अनि अथवा केही अचम्मै होस् म सिद्धिउँ र कसैलाई थाहा न
यस, यो तडाउँछ एकदम। कहिले कहिले त यो बादल फाटेर होइन पुरै पुरै पृथ्वी पनि पानी पानी भएको फिल आउने के, यस्तो भइदियो हुन्छ।
हुन्छ हुन्छ हुन्छ। त्यसले गर्दाखेरि उसलाई याद गर्ने बाँच्न मन नलाग्ने धेरैलाई छ। जो जो भिडियो हेर्नुभएको छ कतिपय अब एन्जाइटीको बहस हुँदैछ होइन, डिप्रेसनको हुँदैछ, बाँच्न मन नलाग्ने धेरैलाई छ।
डिप्रेसन,
तीमध्ये कसै कसैले मात्रै हो म बाँच्दिनँ भनेर कन्फर्म गर्छन्, तीमध्ये कसै कसैले मात्रै प्लान गर्छन्, गर्दैनन्।
आत्महत्या गर्छ, आत्महत्याको
त्यो नगर्ने 5000लाई मन छ भने लगभग लगभग 1000लाई चाहिँ म बाँच्नु हुँदैन कन्फर्म छ, 200जनाले प्लान गर्छन्, 20जनाले एटेम्प गर्छन्, एकजना बित्ने हो।
ए
सबै एटेम्प गरे कहाँ बिते खान् त नि, ऊ डोरी चुडेर हस्पिटल एडमिट भएका छन्, पोइजन कम भएर हस्पिटल एडमिट भएका छन्, कसैले देखेर जोगाइदिएका छन्, बुझ्ने।
त अनि अर्कोले देख्नुहुन्छ के भएको छ,
त्यसो भने यो थुप्रो मध्येको एकजना बितेको मध्ये दिनमा 20जना बित्ने हो।
कोही म जस्तो होइन, पुरै आफैले आफूलाई थाहा पाएर फर्केका छन्, केही होइन।
फेरि फर्के
कति सिम्पल साधारण सुन्दर केही पो छैन त फेरि।
त्यति बेला बुझिँदैन,
त्यति बेला कसरी नबुझिएको
यो कारणमा जान्छ। अहिले कारणमा सबै कज छ है, कारण पनि छ नबुझ्ने, अनि के कसरी बुझ्यो पनि कारण छ फेरि।
प्लिज प्लिज।
अनि यो डिप्रेसनको विभिन्न प्रकारका छन्। एउटा मेजर डिप्रेसिभ डिसअर्डर, चरम दिगदारीपन। अर्को डिस्थाइमिया भन्छ, डिप्रेसन पनि होइन, सामान्य पनि होइन, डिप्रेसनको भाइ, काम पनि गरेको छ, आफ्नो दैनिकी नै गरेको छ, तर उसलाई मजै छैन। भित्र खुसी छस् भन्दा कहाँ खुसी हुनु, मजै छैन। अर्कालाई चाहिँ खुसी छु भनिदिन्छ किनभने जज गर्ला भन्ने पिरले।
ओ ल हेर्नु, डबल डिप्रेस भयो त झन् होइन, डबल डिप्रेस भयो त्यो त।
राइट है, यो डबल डिप्रेसन भन्छ यसलाई। डबल डिप्रेस भयो भने
अहिले हरेक मान्छेमा हुने समस्या हो यो।
खुसी पनि छैन, काम पनि गरेको छ, छोरछोरी पनि पालेको छ, सल्टाएको छ, आफ्नो पर्फर्म गरेको छ, बोसको नि काम गरेको छ, आफ्नो सबै भ्याएको छ, तर मजै चाहिँ छैन। त्यसलाई भन्छ डिस्थाइमिया। त्यो चाहिँ 2 वर्षसम्म त्यस्तो हुनुपर्छ, अनि मात्रै डिस्थाइमिया मानिन्छ। अहिले 15 दिन भयो डिप्रेसनलाई, डिस्थाइमिया 2 वर्ष, बच्चाको हकमा 1 वर्ष, ठुलाको हकमा 2 वर्षसम्म साँच्चीकै गाह्रो क्या।
हुनुपर्छ,
कस्तो भने खासमा ऊ खुसी छैन तर आफ्नो काम छोडेको छैन।
छोड्यो गर्नै पर्छ, गर्नै परेकै छ।
त्यो अर्को छ पिरियड्स हुनुभन्दा अगाडिको डिप्रेसन, महिलालाई मात्रै हुन्छ, त्यस्तो गाह्रो हुन्छ, बुढाहरूले श्रीमानले बुझ्दैन अथवा त्यति बेलाको केही चिज परिवर्तन हुन्छ, त्यो चेन्जेसको बेलामा चाहिँ फ्यामिलीले बुझिँदैन क्या, उसलाई भएको औडा अशान्ति, यो हावा के हो यो भन्ने हुन्छ, तर उसलाई पनि थाहा हुँदैन त्यो भएको।
टक्कै हार्मोन परिवर्तन हुन्छ नि त, हार्मोनल चेन्ज हुन्छ।
त्यस्तो समस्या छ भने पहिले आफू अवेर हुनुपर्छ कि मलाई यो समस्या हुन्छ, मलाई चाहिँ पिरियड हुनु अगाडि केही समयसम्म मलाई गाह्रो हुन्छ भनेर। अर्को समस्या चाहिँ ड्रगका कारणले हुने डिप्रेसन। अर्को महत्त्वपूर्ण समस्या यिनै अर्को जाडोमा हुने डिप्रेसन। गर्मी भयो ऊ हिरो हुन्छ, ए मजा, उसको लाइफै अर्को हुन्छ। जाडो जाडो हुन थालेपछि यस्तो त्यो मेलाटोनिन कम भयो र हुने हो क्या, यो चाहिँ घाम नभएर हुने हो।
ए
यति गाह्रो डिप्रेस कस्तो दिक्क दुखी बेचैन गाह्रो, तर सब अब चैत लाग्न थालेपछि उसको छुट्टै आनन्द हुन्छ।
त्यस्तै हुन्छ है,
असो कार्तिकसम्म खुसी हुन्छ, रमाइलो हुन्छ, त्यसपछि सिजनल डिप्रेसन मौसमको हुन्छ नि, यो फ्याक्ट हो।
त्यस्तो है।
यस्तै कुरा बुझेर आफूमा काम गर्ने हो नि त उसले।
हो नि, हो नि।
अनि अर्को कसै कसैलाई चाहिँ सिचुएसनल डिप्रेसन, परिस्थिति ट्रिगर आएपछि मात्रै डिप्रेसन, ट्रिगर नआएसम्म ठिक छ। फेरि भनेको घटना परिघटना दुर्घटना भए मात्रै दुखी, नभए ठिक छ। जस्तै हेर्नु त दसैँ आउँदा मात्रै डिप्रेसन हुनु त हुन्छ, त्यो परिस्थिति भोग्न गाह्रो भएर क्या, त्यो ट्रिगर हो। फेरि त्यो फेरि दसैँले डिप्रेसन ल्याएको होइन, ट्रिगर के ट्रिगर, ला ओहो फेरि बोझ, कसै अरूलाई पो रमाइलो त, आफूलाई त व्यवहार थेक्नु छ। कसै कसैलाई परिस्थिति आउँदा, आपत पर्दा, इक्जाम आउँदा त्यो पर्फर्मेन्स एन्जाइटी छुट्टै हो, फेरि इक्जाम लेख्नु पऱ्यो भने डर छुट्टै, त्यहाँदेखि दिक्क दुखी सिचुएसनका कारणले हुने डिप्रेसन। अथवा केही घटना घट्यो भने यो डिप्रेसन फेज हो। यो डिप्रेसनको हकमा चाहिँ उसलाई चाहिँ डिप्रेसन भएको व्यक्तिलाई चाहिँ अब साँच्चीकै उसलाई सोध्नुपर्छ क्या, तिमीलाई कति बेखुसी छौ, बाँच्न मन नलागेको छ कि छैन, प्लान छ? सोध्दै हुन्छ, मजाले सोध्दै हुन्छ, कति खुसी हुन्छ हो। त्यति बेला तपाईँलाई कसैले सोधे कति खुसी हुन्छ, आमा मनकै कुरा बुझ्यो नि हो,
मर्ने प्लान छ? कस्तो हुँदैन। हजुरहरूले पनि अब सुन्दै हुनु होला हामीलाई होइन?
मनकै कुरा बुझ्यो भने यस्तो आनन्द हुन्छ र उसलाई निक्लिन सजिलो हुन्छ।
हामी बुझ्छौँ हजुरको मनको कुरा।
आहा मलाई बुझ्ने मान्छे यही त खोजे भने मैले खोजेकै यही त हो नि, मलाई फिल भएको कुरा बुझोस्, म के चाहन्छु बुझोस्, मलाई के मैले अहिले सकिरहेको छुइनँ भन्ने कुरा बुझोस्। अनि त्यो पीडित डिप्रेसन पीडित साथीहरू के गर्छ भने सकेको छैन अनि सक्न खोज्छ, सकिँदैन चुप लगाएर बस्ने हो, सक्दिनँ डिप्रेस छु भनेर आनन्दले बस्ने हो, डिप्रेस भएरै बस्ने हो, सक्दिनँ आमा मलाई डिप्रेस है ढुक्कले। जस्तै मर्किँदाखेरि स्वादले 3 हप्ता बसिँदैन, त्यसै गरी डिप्रेसन त स्वादले घरमा 3 हप्ता 5 हप्ता कहिलेसम्म ठिक हुँदैन, तपाईँ आनन्दले भने डिप्रेस हो नि त भन्ने हो, मलाई के भएको कसो भन्ने सक्दैन, मनको घाउ हो नि त।
त्यही त बस्नु पर्दैन। त्यो घाउ हो नि त, एउटा मनको घाउ हो नि त, शरीरको चोट जस्तै।
नर्मल्ली आनन्दले ढुक्कले इन्जोय गरेर बस्ने हो।
सुन्दर सुन्नुभयो होला, दुखिने अनि बाहिर निस्किने अनि रोग लुकाएर फेरि हाँसेर, नो not at all, होइन?
कति
3 महिना बस्नुहोस्।
मलाई स्वादले डिप्रेसन छ, मैले खुसी हुन सक्दिनँ भन्ने, अनि त्यो सानो सानो कुरामा खुसी हुने तरिका हुन्छ, त्यो गर्ने।
सुन्दर।
चेसै खेलेर बसे भयो, गेम हेरेर प्र्याङ्क भिडियो हेरेर बसे भयो, चुपा लाएर सुतेर बस्यो, सोच्न चाहिँ बन्द गर्नुपर्छ। फेरि सोच्न थालेपछि त गाह्रो भइहाल्छ। मलाई डिप्रेसन भएको यतिखेर नहुने सोच आउँछ, यो नर्मल कुरा हो, यसलाई मैले सिरियस हुन्न, बाँच्ने मार्ने त के हावाको त्यो त्यतातिर जाने नै होइन, मलाई गाह्रो भएको छ अहिले डिप्रेसनले को बाँच्न मन नलाग्यो त नि, डिप्रेसन निको भएपछि फेरि मरेला भन्ने डर हुन्छ।
मलाई एउटा यहाँ जिज्ञासा भयो, अब हामी अहिले डिप्रेसनको कुरा गर्दैछौँ, यो डर, चिन्ता, एन्जाइटी होइन, यो जे जे डिसअर्डर भन्दैछौँ, यो हुँदै डिप्रेसनमा पुग्ने हो कि डिप्रेसनको बाटै छुट्टो हो कि होइन?
कति राम्रो क्वेसन, यो क्वेसनले नि मान्छेको पीडा हट्छ यही क्वेसनले, विशेष गरेर एन्जाइटीको।
है है, प्लिज भनिदिनु न।
एन्जाइटीवालालाई सबभन्दा डरै एन्जाइटी पछि डिप्रेसन हुन्छ भन्ने छ, जब कि हुँदै हुँदैन। र अनि त्यो आलाकाँचा विद्यार्थी अथवा कोही कोही चाहिँ सरहरूले पनि त्यस्तो भिडियो बनाइदिएका हुन्छन् क्या, त्यो होइन, होइन होइन, हुँदै होइन, 100% होइन। कोही कोहीलाई मिक्स एन्जाइटी डिप्रेसन हुन्छ, त्यो छुट्टै डायग्नोसिस हो, तर एन्जाइटी बढेर डिप्रेसन हुने नै होइन।
ए
एन्जाइटी छुट्टै, एन्जाइटीको पीडा छुट्टै छ नि।
है,
एन्जाइटीको पीडा यति पीडादायी हुन्छ, त्यो डिप्रेसनको पीडा भन्दा पीडादायी हुन्छ उसको पीडा, डर। कसै कसैलाई मिक्स एन्जाइटी डिप्रेसन हुन्छ भने त्यो डायग्नोसिस छुट्टै हो। डिप्रेसन र एन्जाइटीको सम्बन्ध छैन। कुनै कुनै लक्षण मिले पनि त्यो लक्षण मिले होइन।
ओ
सर एन्जाइटी गएकोमा डिप्रेस मुड हुन्छ, त्यसलाई डिप्रेसन भन्दैन, बुझ्ने? डिप्रेसनको बेला पनि एन्सियस हुन्छ, त्यसलाई एन्जाइटी भन्दैन। डिप्रेसन पनि बेचैन भइरहेको हुन्छ, डराइरहेको हुन्छ, आत्तिरहेको हुन्छ, त्यसलाई एन्जाइटी भन्दैन। डिप्रेसन र एन्जाइटी फरक चिज हो, फरक टपिक हो, फरक पढाइ हो, कजै त फरक हो। एन्जाइटी हुनलाई गामा न्युरो ट्रान्समिटरको भूमिका छ भने डिप्रेसन हुनलाई सेरोटोनिन न्युरो ट्रान्समिटरको भूमिका छ। त्यो न्युरो ट्रान्समिटर न्युरोकेमिकल हो
भनेपछि केमिकलले काम गर्न सक्छ, यता यता परामर्शै जरुरी भयो हो?
होइन। अब त्यो ट्रिटमेन्ट प्लानमा चाहिँ केमिकल पनि चाहिन्छ, परामर्श पनि चाहिन्छ, दुइटै नै चाहिन्छ, एउटै पनि चाहिन सक्छ, केही पनि नचाहिन पनि सक्छ।
प्लिज दुइटैमा दुइटै चाहिन्छ, दुइटैमा।
दुइटैमा।
ओके।
एन्जाइटीको हकमा काउन्सिलिङ चाहिन पनि सक्छ, नचाहिन पनि सक्छ, औषधि चाहिन पनि सक्छ, नचाहिन पनि सक्छ, ऊ आफै पनि ठिक गर्न सक्छ। डिप्रेसन पनि त्यही, सबै त्यही हो। अलिक जटिल केसको लागि चाहिँ औषधि छिटो पाए उसलाई सजिलो हुन्छ, त्यो साइकोसिसको कहानी हो। फेरि अलिक गाह्रै छ भने चाहिँ कहानी, अथवा यिनै फिचर अझै गाह्रो छ भने मात्रै हो।
ए अब कतिसम्म भनेको चाहिन्छ भनेपछि त चाहिने नै होला, तर कतिसम्म चाहिँ ऊ आफै फर्किन सक्छ अथवा यसको कुनै ग्यारेन्टी हुँदैन कि होइन? कतिसम्म चाहिँ परामर्श मात्रै, कति हुँदा चाहिँ औषधि नै हो?
ट्रिटमेन्ट प्लान भन्छ, त्यसमा म अहिले पछाडि बहस गर्छु। ट्रिटमेन्ट प्लान चाहिँ के हुन्छ भने बायोसाइको सोसल मोडल भन्छ, त्यसको छुट्टै मोडल छ, म अहिले त्यो जोडिहाल्छु। अहिले चाहिँ के जोड्छु त, त्यो डिप्रेसन हुनेहरूले त्यो डिप्रेसन हुँदाखेरि नेगेटिभ सोच आउँछ भनेर नि स्वीकारे भयो, डिप्रेसन हुनेले मलाई गाह्रो हुन्छ, त्यो नर्मल हो, गाह्रो हुन्छ हो त।
हुन्छ हौ, मै भएको भोगेर आएको हो, म अहिले छुइनँ त, हुन्छ त्यो बेला के गर्नु त अब?
हजुर मात्रै हो र सेलिब्रेटी याद गर्नु त, अरू सेलिब्रेटी, तपाईँ सेलिब्रेटी हो, तपाईँ पनि अरू सेलिब्रेटी याद गर्नु त।
धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
मलाई आफूलाई खुलेर भनेका सेलिब्रेटीहरू, दिपिका पादुकोण हेर्नु त, आम्मामा ऊ के भन्छ, ह्याप्पी न्यु इयरको मुभीको सुटको बेलामा मेजर डिप्रेसनको मेडिसिन सपोर्ट र काउन्सिलर साइडमा राखेर उसले काम गरेर खै के देख्यो नि त त्यहाँ होइन।
पादुकोणले कस्तो राम्रो भन्नुभएको छ स्टेजमा आएर, हो। त्यही त मुभीमा होइन।
पछि गएर सल्भ भयो त कस्तो, अहिले त खत्रै छ उसलाई,
यो सकिने एकदमै खत्तमै हुने कुरा होइन, कहिल्यै नै होइन।
कहिल्यै होइन।
मलाई पनि हेरेर भन्नु होला होइन।
अनि अर्को फिचर भनेको चाहिँ जस्तै अब्राहम लिङ्कन राष्ट्रपति निर्वाचित भएको कति समयसम्म डिप्रेसनकै फेजमा गुज्रिनु भएको पहिलादेखि नै।
इलन मस्क अहिले मैले औषधि खाइरहेको छु भनेर बाहिरै भनिरहनु भएको छ।
अनि भन्नुभएको छ। हाम्रो नेपाली सेलिब्रेटी साथीहरू मेरो बेस्ट फ्रेन्डले पनि भन्दै हुनुहुन्थ्यो, मैले त भने होइन, उहाँले आफैले मिडियामा भन्नुभएको छ, हाम्रो माग्ने बुढा उहाँले आफूले भन्नुभयो
अँ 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 हो हो, सिम्पल कुरा हो कि घर हातमा लाग्यो, चोट लाग्यो होइन, तपाईँलाई कामै गर्न सक्नु भएन र औषधि खानुभयो, हात बाँधेर बस्नुभयो पट्टी लाएर, यस्तै हो मनको पनि।
डिप्रेसन भनेको योभन्दा सजिलो हो। हजुर त्यो त काटेको छ नि, यो त काटे नि छैन, फिल
अँ यति मात्रै हो, शरीरको चोट देखिन्छ, मनको चोट देखिँदैन।
देखिँदैन।
तर न लुकाएर अनि दुखिएको छुइनँ भनेर हाँसेर हिँड्नुको सट्टा रेस्ट गर्नुहोस् घरमा, स्वीकार्नुहोस् आफूलाई।
एक्सेप्ट गर्नु, स्वीकार्नु, मलाई प्रब्लम छ ठिकै छ मिलाउँला भन्ने हो, मिल्छ भन्ने हो।
अँ
फेरि के हुन्छ भने यो मानसिक समस्या अरू शारीरिक समस्या भएको कुरा चाहिँ अब मिल्छ भन्ने प्रायः ढुक्क भइसके
अँ किनभने धेरै देखियो, धेरै भोग्यो।
देखियो। मानसिक समस्या मिल्छ भन्ने मान्छेलाई विश्वास भन, अवेरनेस भन, चेतना भन, ज्ञान भन, शिक्षा भन, आइडिया भन, ठाउँ भन, अनि सही पहुँच भन, सही प्लान भन। त्यो नभएर चाहिँ अनि यो एन्जाइटी डिप्रेसन अथवा के के छ सबै समस्या के के न भयो जस्तो बुझेँ
यस्तो पनि होला कि सर, थोरै थपेँ, अब हामी नङ पनि फोहोर भयो भने घाउ हुन्छ अथवा फोहोर खाइन्छ भने सफा गर्छौँ, हात सफा गर्छौँ, हातखुट्टा जिउ त दिनैपछि नुहाउँछन्, कसैले कसैले हप्तामा नुहाउँछन्, लुगा फोहोर भयो भने आफूलाई चिलाउँछ भनेर पनि धोइन्छ।
हो।
मनको बारेमा हामीले कहिले चासो दियौँ, कहिले ध्यान दियौँ, कहिले मनलाई कस्तो छस् त, सन्चै छस्, कहिले कुरा गऱ्यौँ, कहिले सोध्यौँ, कहिले धोयौँ, छु कि छुइनौँ, कहिले हेऱ्यौँ, कहिले आफैलाई सोध्यौँ कि त ठिक छस् मन भनेर।
अथवा जोखिममा छु छुइनँ, जोखिममा छु छुइनँ कहिले हेऱ्यौँ सही।
अब चासो दिउँ आफ्ना बारेमा, मनका बारेमा।
अनि छैन भने त यसको सपोर्टमा किन पहिले गर्नु होइन, हो नि, सही कुरा।
यो हो नि त मन। अब चाहिँ मन धुन सिकौँ आफूले आफैलाई।
अथवा सपोर्ट लिएर ठाउँ पनि त छ नि, कल्चर ठाउँ छ, स्पिरिचुअल ठाउँ छ, साइकोलोजिकल ठाउँ छ, साइकेट्रीको ठाउँ छ, अथवा व्यवहार छ, साथी समाज सम्बन्ध नेचर छ,
एकदम सही सर, एकदम सही, एकदम सही। हो छ। यो हाम्रो दान गर्ने होइन, कसै कल्चरल ठाउँमा गएर नाच्ने, ग्यादरिङ हुने, यो सबै फ्यामिली परिवार यो सबै बनाएको भनेकै हाम्रो होइन त्यो मानसिक अवस्थालाई सजिलो बनाएको।
फ्यामिली छ, मनलाई सजिलो बनाउन।
अरू त बाँच्न सजिलो छ त, तपाईँ वर्षभरिलाई सामान थुपार्नुहोस् एउटा कोठामा, टोयलेट त्यहाँ राख्नुहोस्, 3 वर्ष तपाईँ एउटा कोठामा बाँच्न सक्नुहुन्छ।
सही
तर मनलाई ठिक गर्नलाई हामीले सबै सिस्टम तयार गर्यौँ। अर्थोक त सबै तयारी भयो, अब मन चाहिँ बाँच्नुहोस्।
सही कुरा, सही हो। अनि अर्को समस्या चाहिँ यी त भए, अनि अनिन्द्रा। अब अनिन्द्रा के हुन्छ भने परिस्थिति चेन्ज भएपछि अनिन्द्रा हुन्छ, मस्तिष्कको न्युरो ट्रान्समिटरको एफेक्टले अनिन्द्रा हुन्छ, आफू चित्त बुझ्दो भएन भने अनिन्द्रा हुन्छ, सोचे
हुन्छ। कोही चाहिँ राति नै काम गर्नु हुँदो रहेछ कि।
नाइट र डेको सिफ्ट मिलाउन नसक्न अनिन्द्रा हुन्छ। अर्को समस्या भने एडजस्टमेन्टको समस्या। यो एडजस्टमेन्ट डिसअर्डर आफैमा एउटा पीडादायी हो। एडजस्टमेन्ट डिसअर्डर भनेको कुनै घटना घटिसकेपछि त्यहाँ टिक्न नसक्ने समस्या।
पछि
जस्तै बिहे भएपछि बिहे घरमा टिक्न नसक्ने समस्या, त्यो गाह्रो हो नि।
ए
प्रमोसन भएपछि प्रमोसनमा टिक्न नसक्ने समस्या, कोही डेथ भएपछि त्यो अब जस्तै जीवनसाथी डेथ भएपछि त्यो घरमा टिक्न नसक्ने, टिक्न भनेको त्यहाँ रहन, सहन, समाहित हुन, स्वीकार्न नसक्ने समस्या।
भनेको आफूले रहनै नसक्ने, स्वीकारै नगरेको।
त्यसले गर्दा चाहिँ के हुन्छ भने हुन्छ महिलामा बढी हुन्छ यो चाहिँ एडजस्टमेन्ट प्रब्लम अलिक बढी महिलामा किन हुन्छ भने बढी महिलाले टिक्नुपर्छ कि, बढी फेस गर्नुपर्छ, बढी सहनुपर्छ, बढी महिलाहरूलाई चाहिँ परिस्थितिमा एडजस्ट भइदिनुपर्छ बढी। किन भन्दा बिहेदेखि नै, बच्चैदेखि उस्तै कुरा, बच्चामा गरेको कल्चरका हिसाबले पनि महिलाले बढी एडजस्ट भइदिनु पर्यो। बिहेपछि अर्का घरमा जिन्दगीमा कहिले नदेखेकोहरू घरमा गइदिनु पर्यो, अथवा चाहिँ त्यो महिलाहरूलाई डिस्क्रिमिनेसन फेस गर्नु पर्यो, इम्पावरमेन्टको समस्याहरू, सशक्तिकरणको समस्याहरूले गर्दा उहाँहरूलाई अगाडि बढ्न एफेक्ट गर्नु पर्यो। मम्मीको चिन्ता नि उसैलाई हुनु पर्यो, आफ्नो मम्मीको, बुवाको नि उही महिलालाई हुनु पर्यो, सासु ससुराको बुहार त नि उसैले खेप्नु पर्यो, छोरछोरीको पिर पनि उसैलाई हुनु पर्यो, छोरछोरीको दुःख सङ्घर्ष होइन उसले गरेका समस्याहरू पनि उसैले फेस गर्नु पर्यो, बुढाको टर्चर उसैले, बुढाको काम कर्तव्य सबै उसैले। समग्रमा भन्नुपर्दा महिला बढी एडप्ट हुनुपर्ने भएको कारणले महिलामा एडजस्टमेन्ट डिसअर्डर बढी हुन्छ। र यो एडजस्टमेन्ट डिसअर्डर चाहिँ डिप्रेसनभन्दा दोस्रो नम्बरमा पर्छ क्या, नबाँच्नु पर्ने उसलाई लाग्ने केसमा।
ए है,
पहिलो नम्बरमा डिप्रेसन नै हो, बाँच्न नसक्ने, बाँच्नु हुँदैन भन्ने उसलाई लाग्ने समस्या। दोस्रो चाहिँ एडजस्टमेन्ट डिसअर्डर, एडजस्टै हुन नसक्ने। फेरि त्यो एडजस्टमेन्ट डिसअर्डर चाहिँ घटनापछि मात्रै हुन्छ, त्यत्तिकै हुँदैन, कुनै घटना घटेपछि मात्रै, सामान्य घटना घटे हुन्छ, झगडा पऱ्यो नि भयो, अफिसमा झगडा पऱ्यो, भोलिदेखि उसलाई ला अब के होला, गाह्रो, सक्दिनँ, त्यहाँ एडजस्ट हुनै सक्दिनँ। कसैले एउटा केस आएको थियो, प्रेम प्रस्ताव राख्दै रहेछन् विवाहित महिलालाई एउटा अविवाहित पुरुषले अफिसमा, त्यसपछि एडजस्टमेन्ट प्रब्लम सुरु भयो। आइडल मान्ने मान्छेले मलाई प्रेम प्रस्ताव राख, जब कि उसले मलाई किन राख्नु, मेरो त बच्चा छ। त्यसपछि जब छोडौँ, बुढालाई थाहा कसरी भन्नु त्यति राम्रो जब छोड्न मन छ, नछोडौँ, गाह्रो भइसक्यो मान्छे। यति बेला चाहिँ उसलाई यस्तो गाह्रो हुन्छ, त्यो टोक्नु न बोक्नु भन्छ नि, त्यो चिज नखाउँ नराखौँ भने जस्तो एडजस्ट हुन नसक्ने समस्या हुन्छ। त्यसले यति दुःख दिन्छ। रिटायरमेन्ट पछि अर्को एडजस्टमेन्ट समस्या, ला त्यो लाइफ अब यो लाइफ, बिहेपछि, डिभोर्सपछि अथवा अफेयरपछि, कति कति अफेयर टुटेपछि अथवा केही घर लिलाम भएपछि, कतिपय केसमा त विदेश गएपछि एडजस्ट हुनै नसक्ने।
मैले एउटा घटना सुनेको थिएँ होइन, यो भन्नुहुन्थ्यो कि हुँदैन हजुर, कस्तो फ्लोमा, होइन फ्लोमा जाँदै हुनुहुन्थ्यो, यो त स्टोरी मात्रै हो।
नाम नलिई भन्न पाइन्छ।
एकजना वकिल हुनुहुन्थ्यो अरे, एकदम एकदम अन्तर्राष्ट्रिय लेभलको वकिल, राम्रो एकदमै राम्रो काम गर्ने, अनि उहाँका केसहरू चाहिँ एकदम अन्तर्राष्ट्रिय लेभलमा थिए, यो इन्डियाको कुरा। अनि एउटा ठुलो केस सल्भ गर्नुपर्ने फाइनलको दिन थियो अरे। त्यो दिन चाहिँ उहाँको जहिले ह्याबिट अरे, बहस गर्न सुरु गरेपछि कोटको बटन खोल्नुपर्ने, बटन खोल्दै लाउँदै खोल्दै लाउँदै बहसमा। अनि एक दिन चाहिँ अब त्यो जुन दिन फाइनलको बहस थियो त्योभन्दा अघिल्लो दिन चाहिँ त्यो लाउने त्यो जो चाहिँ उसको स्त्रीहरू गर्ने मान्छे थियो उसलाई भनिदिएको थियो अरे, उसको बटन टुटाइदिनु भनेको थियो अरे। अनि अब उसलाई थाहै भएन, बहसमा गयो, गएपछि चाहिँ उसको बटनै निकालिदिएको थियो। बहस सुरु भयो, अब ऊ त्यो बटन खोज्छ अरे, बटन छैन, बहसै गर्न सकेन र त्यो मुद्दा हार्यो। भनेको संसारकै ठुला मान्छेहरू पनि त्यो ह्याबिचुअलमा होइन, त्यो अभ्यस्ततामा कत्रो कुरा गुमाउने पनि हुँदो रहेछ त।
हुन्छ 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 नि। एउटा नङको अलिकति यति नङ निकाल्दैछ, यति मात्रै उसलाई बाँच्न मन लागेन नि, डक्टरले निकाल्दैन, यो एकदम कुहिन्छ पछि निकाल्नुपर्छ, निकालौँ भनेपछि जिन्दगी कसरी बाँच्नु। यति दाँत निकालेछ एउटा नानीको, यति क्या थोरै त्यो क्याप लाउनुको लागि यति दाँत निकालेछ, उहाँको भनाइ किन बढी यति पो भनेको त उसले त, यति यति किन गर्यो भनेर बाफ रे, अब अर्थहीन जिन्दगी। क्याप लाउने त हो नि हो, अनि डक्टरले चाहिँ अलिक नमिलेर होला नि त अलिक बढी गर्दा, मलाई पहिला किन नभने, म गर्दैन थिएँ कि, त्यो एक्सेप्ट गर्न नसकेको अथवा यसलाई अलिक एक्ज्याक्जरेट गरेको, अतिरञ्जित गरेको, नसकेको क्या, स्वीकार्नै नसकेको समस्या।
ए भगवान्,
त्यो समय
भनेको एउटै चिज स्वीकार्नु पर्यो, सायद सानो होस् ठुलो होस् जे होस् स्वीकार।
स्वीकार्नु सजिलै, सेफ्टी र सेक्युरिटीको मामला बाहेक सबै स्वीकार्ने, सुरक्षाको कुरा त स्वीकार्न सकिँदैन, किनभने अब आगलागी भएको कुरा स्वीकार्न सकिँदैन, कुकुरले हानेको कुरा स्वीकार्न सकिँदैन, अलिक सुरक्षात्मक विषय बाहेक सबै कुरा सामान्य हो, सबै मिल्छ। राजाको राज्य सत्ता जाँदा त स्वीकारेन भएछ, अझ ट्राई पो गर्दै हुनुहुन्छ गाँठियामा होइन भने अरू ल बिग्न के बिग्रिएको त हाम्रो
किन बिग्रिन्छ? बिग्रिने भयो ल, के अरे अलेक्जेन्डर the great भन्छन् होइन उनीहरू युरोपियनहरू, उहाँदेखि भारतको त्यो पन्जाबसम्म आए होइन, फर्केर जाँदै गर्दा बाटैमा मरे।
अरे
अनि मेरो बाहिर हात राखेर पठाइदिनु, त्यो त्यत्रो संसार जितेको मान्छेले त भोग्न नपाई मर्नु पर्यो होइन, मृत्यु त स्वीकार्नुपर्छ भनेपछि।
अनि भने अब अहिले फोन नउठाएको कुरामा डिप्रेस छ मान्छे, अरू भने जस्तो नहुने कुरामा छ, आफूले प्लान सक्सेस नहुँदा डाउन भइरहेछ, अथवा उसले के बुझ्दैन भने होस् या नहोस्, मिलोस् या नमिलोस्, म खुसी हुँ या दुःखी हुँ, यो सबै कुरा नर्मल हो, यसलाई नयाँ तरिकाबाट फेरि प्लान गर्ने भनेर नबुझेर एउटा प्लान गयो ल बर्बाद हो भनेर उसले बुझ्छ। यसलाई चाहिँ व्याख्या गर्न सिक्नुपर्छ। अब अर्को जोड्दै थिएँ मैले साइकोसिस। अब साइकोसिस भनेको मानसिक सन्तुलनमा अलि बढी नै गडबड हुने समस्या, कडा खाले मानसिक समस्या, जसमा अलिक बढी नै गाह्रो हुने भनेको चाहिँ डिलुजन भन्छ क्या।
डिलुजन
डिलुजन भनेको चाहिँ थिङ्किङ डिसअर्डर हो। यो 100% सत्य मान्छ उसले, तर 100% झुटो हो।
झुटो जस्तै
जस्तै मलाई मार्न खोज्दैछन्, अनि कसैले मार्न चाहिँ खोज्दै छैन, तर उसलाई बरु एन्जाइटीवाला सम्झाउँदा एकदमै सम्झिन्छ उसले, डिप्रेसनवालाले सम्झाउँदा सम्झिन्छ, र साइकोसिसवालाले सम्झाउन सक्दैन, ऊ सम्झिँदैन, बुझ्दैन।
कन्फर्म छ, सम्झिन्छ,
त्यस कारण डिलुजन नाम गरे। डिलुजन भनेको फिक्स बिलिफ बट फल्स, पूर्ण विश्वास गर्छ तर फल्स हो।
फल्स हो।
म विरुद्ध षड्यन्त्र हुँदैछ, त्यो बाटोमा हिँड्ने दुईजनालाई मलाई मार्न खोज्दैछन् कि केही घटना घट्न खोज्दैछ, किन यिनीहरू हिँडे, के हो, उसले मिनिङै के के लाउँछ उसले, थिङ्किङ डिसअर्डर भएपछि। अनि अर्को delusion of persecutory, delusion of reference भनेको, रिफरेन्स भनेको चाहिँ मेरा कुरा काटे, मलाई मेरा बारेमा बहस हुँदैछ, दुईजना गफ गऱ्यो, मेरो कुरा काटे, मलाई खत्तम भने, यो त मान्छे होइन भने, यसलाई यो धरतीको बोझ हो भने, र 100% भने।
मेरो कुरा गरिरहेछ।
अघि चाहिँ अब सोसल एन्जाइटी भने कि क्या हो, त्यो अर्कै सामान्य, यो चाहिँ 100% भने भनेर भाग्नै मन लाग्ने, गएर आक्रमणै गर्न मन लाग्ने।
ए भने
त्यो डिल्युजन अफ पर्सिक्युटरीमा त हान्नै जान्छ, ढुङ्गैलाई हान्न जान्छ, खुकुरीले निकाल्न जान्छ, त्यो चाहिँ साइकोसिस हो।
है।
र अर्को जस्तै डिल्युजन अफ एरोटोमेनिया, मलाई माया गर्छिन् र 100% गर्छिन् अथवा गर्छ शाहरुख खानले मलाई, र मै हो उसको, उसले खोजिरहेको छ मलाई, खोजिरहेको छ, त्यो फोटो पोस्ट गरेर मेरो लागि उसलाई 100% विश्वास छ।
कति टाढा छ होइन?
फेरि यो कुरा बुझ्नु चाहिँ 100% फेरि 100% विश्वास छ र त्यस्तो उसलाई त्यो कतिखेर जाउँ कहाँ जानै पर्छ, उसलाई भेट्नै पर्छ, उसले खोजिरहेको छ मलाई, यस्तो भ्रममा बाँचे हुन्छ। घरको पल्लो घरको त्यो छोरी त्यो महिलाको घरमा जान्छ, त्यो म आएँ गरेर क्या सानले कसो के अनि कस्तो हुन्छ होला, फेरि रुख चढेर गएको, रुख चढेर गएको पछाडिबाट, ढोकाबाट होइन, म आएँ अन्त खक्क पर्नु, उसले किन आएको भने के भन्छन्, किन आएको, ल उसलाई लागेको छ नि त उसले मलाई माया गर्छ 100%।
चिरिङ्गो भयो है, ढोकाबाट होइन, किन आएको? कन्फर्म छ
उसले फेसबुकमा पोस्ट गरेको कुरालाई लिएर मलाई नै भने हो। अब डिल्युजन अफ रिफरेन्स भन्छ भने के अरे रिफरेन्स छ भने मलाई नै हेप्या हो, गाली गरेर पोस्ट पनि अथवा पर्सिक्युटरी छ भने के अरे सरी एरोटोमेनिया डिल्युजन अफ लभ भन्छ क्या, त्यो चाहिँ मलाई नै हाले हो न होइन, त्यो लभमा चाहिँ मलाई नै माया गरे र अनि खोज्दैछिन् मलाई, जान्छ कति जान्छन्, कस्तो दुःख हुन्छ परिवारलाई, उसलाई पनि गाह्रो हुन्छ।
हेप्या हो, गाली गरे हो, मेरै कुरा काट्या हो, नराम्रै भनेकै हो, माया गरेको,
अर्को छ डिल्युजन अफ निलिजम, संसार केही न कामको लाग्छ र त्यो हामीलाई जस्तो होइन कि कहिलेकाहीँ लाग्ने होइन, आजै लाग्छ भोलि नै लाग्छ, सब उसको त्यो कन्सेप्टले नै त्यस्तो बनाउँछ।
केही होइन।
सिद्धो के बाँच्नु र सबै ठिकै छ, म खत्रीमा पनि थाहा छ, मिलाउँछु नि थाहा छ, तर उसलाई त्यो अर्थहीन के मिलाएर के हो,
मेरो चाहिँ कहाँनिर थियो त? म मेरो चाहिँ के हो?
त्यो अर्कै हो। फेरि मुड हो, हजुरको चाहिँ मुड हो है, मुड मात्रै समस्या, आफैले मिलाउन सक्नुभएको, फेरि आफैले मिलाउन धेरैले सक्छन्, कतिले सक्दैनन्।
मुड मात्रै हो। ए
र अनि अर्को कुरा के हो भने भ्यालुमा प्रब्लम थियो किन, त्यो एक्लै बहस गरौँ न त्यो विषयमा।
ओके।
भ्यालु क्या, मूल्यवान मानिएका चिजहरू मूल्यहीन भएका थिए कि तपाईँले कसलाई मूल्यवान मानेको थियो
हो, म पिएच मेबी।
त्यो हुन्छ नि, त्यो कता त्यता भ्रम पऱ्यो भने त महान भनेकाहरूले धोका दिएको थियो कि, आशा गरेकाले ब्लन्डर मिस्टेक गरे कि हो
सुन्दर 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 सुन्दर, नाइस नाइस, knocked it, knocked. Oh my God. अहिले सम्झिँदा थाहा हुन्छ न, त्यो बेला त थाहा पनि भएन नि त।
हो, त्यहाँनिर चाहिँ प्रब्लम क्रिएट भएपछि आफूले आफूलाई ब्लेम गर्छ क्या, तैँ खत्तम, तैँले किन त्यसरी बुझिस्, तैँले किन त्यसरी गरिस्, तैँले नगर्नु पर्थ्यो, नमान्नु पर्थ्यो, नठा होइन, है कत्रो ब्लन्डर मिस्टेक, नर्मल मिस्टेक भन्नु पर्थ्यो, म नर्मल हो त, उसले धोका दिएको,
हो नि, हो त, हो त, भन्नु पर्थ्यो। नर्मल सिम्पल सिम्पल होइन, ऊ त्यस्तो छ त आफूलाई आफू के नै इफेक्टेड भइराख्नु होइन, सिम्पल।
मैले त्यत्रो आशा गरेको, त्यत्रो भगवान मानेको, काम मान्छे पेसा अथवा के हो है, अब मैले हिस्ट्री त छैन, थाहा छैन, अन्दाज,
सब थोक सुम्पेको होइन। सुन्दर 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 सुन्दर। मलाई चाहिँ पहिला पहिला चाहिँ पिएचडी गर्न सकिनँ र मैले त्यो भयो कि भन्ने आउँथ्यो कि मलाई, र अहिले हजुरले भन्दा चाहिँ अर्कै कुरा रहेछ, दुखेको
अथवा आफ्नो स्वभाव हो कि आफूले भने जस्तो भएन भने चित्तै नबुझाउने,
त्यो पनि होइन, त्यो चाहिँ होइन, त्यो त स्वीकार्न चाहिँ सक्ने हो। तर
सबै कुरा हुन्छ है, स्वभाव हुन्छ, बुद्धि हुन्छ, परिस्थिति हुन्छ, एक्सपिरियन्स हुन्छ, उसले गरेको व्यवहार हुन्छ, अनि अर्को कुरा नलेज हुन्छ।
भनेपछि यो सबै कुरा हामीले आफैले आफैलाई स्वीकार्न नसकेको हो त,
स्वीकार्न नसकेको र स्वीकारेपछि त्यो डिल गर्न नसकेको, त्यो स्किल आइडिया नभएको, सोसल स्किल नभयो, एक त नभएको, अर्को कुरा हराएको, त्यो मुडमा हराइदिन्छ क्या, त्यो मुडमा हराइदिइहाल्छ।
स्किल नभएको आफूसँग। ए
अनि अर्को कुरा त्यो स्किल छ, यो स्किल नहुन सक्छ नि त, फेरि बिजनेसको स्किल हुनसक्छ, स्टडीको स्किल हुनसक्छ, तर आफ्नो लाइफ म्यानेज गर्ने स्किल नहुनसक्छ, अथवा हराएको हुनसक्छ, अथवा त्यति बेला आफ्नो न्युरोकेमिकल्ली नै डाउन भएको कारणले भयो नि होस् त म सक्दिनँ भने हुनसक्छ।
सिम्पल। सुन्दर
त्यसको लागि त हिस्ट्री लिनुपर्छ, त्यसको लागि त टेस्टहरू गर्नुपर्छ।
सुन्दर।
अनि अर्को साइकोसिसमा डिलुजन यति सेन्सिटिभ हुन्छ कि जतिखेर पनि दुर्घटना घटाइदिन सक्छ आफूलाई अरूलाई।
हजुर, हुने डिलुजन उसलाई हो, तर अरूसँग दुर्घटना घटाउन सक्छ।
किनभने यो व्यवहार अरूलाई आपत पारिदिन्छ। निहिलिजम त्यस्तै, अर्को पर्सिक्युटरी त्यस्तै, अर्को डिलुजन अफ जेलसी, 100% मेरो जीवनसाथी अरूसँग गइन् र फिजिकल रिलेसनमा बसिन्, फेरि 0% सम्भावना छोरछोरीले होइन नि हो के भन्यो बुवा यार यस्तो त कहाँ हुन्छ, ए तँलाई नि लटपटाइसक्यो।
हुन्छ।
ऊ त त्यो फाट्ट श्रीमती कहीँ गइन् भने पछि पछि गइहाल्ने, न टोइलेटतिर कोही राखिरहेछ कि अथवा त्यो भर्याङतिर पो छ कि, यति गाह्रो हुने, यति गाह्रो हुने, यस्तो असहज हुने, आपत परिहाल्ने समस्या, यस्तो आपत परिदिन्छ त्यो पुरुषको हकमा महिलालाई, महिलाको हकमा पुरुषलाई। ए भगवान् केही नै नगरी मलाई कत्रो आरोप, कुट झगडा गर्न जान्छ। जब त्यो झगडा गर्ने त्यो डिलुजन भइरह्यो है, पल्लो घरकोसँग पुरै घन्टी बजाइन् नि यहाँ, पल्लो घरको लागि तँ किन बाहिर निक्लिस्, तँ किन बाहिर निक्लिस्, है कहाँ के रे, के मैले बुझिनँ कुरा, तँ किन बाहिर निक्लिस् के भन्न खोज्या है, किन यहाँ मेरो वाइफले घन्टी बजाउनु तँ बाहिर निक्लिस्, जब कि त्यो संयोग मात्रै थियो, संयोग मात्रै थियो।
भन्छ अर्को होइन, त्यही।
अनि जस्तै बसमा किन सिट उठ्न दिस्, सिटमा उठ्न दिस् किन दियो तिमीले, चिनेकै छैन जिन्दगीभरि, उसलाई लागिहाल्छ क्या त्यो, केही न केही सेटिङ छ भनेर।
ए अँ ए
उसले त के के गर्दैन, उसले के के चेक गर्ने, मोबाइल चेक गरिदिने। अनिखेर अर्को कुरा भनेको
त्यो हुन केही नै हुँदैन
हुने भए त एभिडेन्स हुन्छ नि, प्रमाण हुन्छ, उसलाई पनि थाहा हुन्छ नि त त्यो मलाई कारण हुन्छ, आधार हुन्छ।
त हुन्छ, कारण हुन्छ होइन।
तर नितान्त यो चाहिँ मस्तिष्कमा रहेको डोपामिन भन्ने केमिकल डिसब्यालेन्स भएर फेरि त्यो चाहिँ अर्कै, सेरोटोनिन अर्कै, डोपामिन अर्को, गामा अर्को, डोपामिन केमिकलको बढी भयो भने भ्रम बढी पैदा हुन्छ।
ए ए
जबकि डोपामिन नभई खुसी नै हुन सक्दैन मान्छे, तर बढी भएपछि भ्रम बढी पैदा हुन्छ। यस्तो गाह्रो बनाइन्छ कि त्यो के भन्छ त्यो के भन्छ यो अहिले शङ्का गर्ने समस्यामा ए छोडिदिउँ जस्तो डिभोर्स गर्न जान्छन्, डिभोर्स गर्न जान्छन्। जबकि त्यो औषधि चलाउने बित्तिकै आमा भोलिपल्टदेखि त फेरि केही नै हुँदैन उसलाई, 2-3 दिनमा लाग्छ त्यो औषधि मिल्न।
है है
ओहो, अनि उसले के बुझ्छ भने ए आजदेखि छोडी क्या हो यसले भन्ने बुझ्छ। फेरि भगवान् के बुझ, आजदेखि बुद्धि छैन भने आजदेखि अथवा बुझिया छैन भने आजदेखि छोडी भन्ने, ला आजदेखि छोडी यसले त्यो व्यवहार गर्न हुन्छ। अनि अब जब अवेरनेस छ भने ए औषधिले मलाई काम गर्यो भन्ने बुझ्छ, ठिक गर्यो भन्ने बुझ्छ। त्यस्तो शङ्का लाग्ने, छोडिदिने, यस्तो दुःख दिने, आपत पारिदिने, मार्न पनि रेडी हुन्छ, मार्छु तँलाई, तँहरूसँग लागिसकिस्। प्रमाण, उसलाई प्रमाण नै उसको फिलिङ्स हो क्या, उसलाई लाग्यो नि त्यही प्रमाण हो, अरू त्यो प्रमाणसँग उसलाई चाहिँ लुकाइ नि प्रमाण, अथवा बुढो लुकायो। ऐना राखेर बसेको छ एकजना सरले, यहाँ ऐना बाहिर चाहिँ कसले हेरे त मेरो घरमा त, ए यो हुनसक्छ, ऐना हेर्ने, यसरी हेऱ्यो भने त नहेर्लान् भन्ने। एउटा सेना सरले 40 वर्ष सेनामा जागिर खाएको, तर घर आएपछि उहाँलाई त्यो उहाँको त्यो माइन्डसेटै अर्को भइदियो क्या, उहाँको त्यो कासनवाला लाइफ अर्कै भइदियो।
त्यत्रो एजमा पनि
अनि कति राम्रो ज्ञानी मान्छे, अति माया गर्ने परिवारलाई, तर उसलाई त्यो कुछ गडबड लाग्यो क्या, गडबड ब्रेनमा लाग्यो, उसले बुझ्दै बुझ्नु भएन। यस्तो समस्या बनाइन्छ त्यो पीडा दिने समस्या हो। त्यो समस्याले चाहिँ परिवार बच्चाहरूलाई दुःख हुन्छ, त्यो जो पीडित हो त्यसलाई खुदलाई त दुःख भइगयो है, जीवनसाथीप्रतिको डर लाग्दो समस्या।
भइहाल्यो विश्व
अनि अर्को फेरि अर्को शङ्का गर्ने हो कि होइन कि भन्ने हुन्छ। अर्को चाहिँ फेरि गएँ कि सम्झाइछ, कहाँ गएँ म, ए रहन्छ गरिन्छ त्यो होइन रहेछ भन्ने हुन्छ। एउटा समस्या
समस्या हो है त पनि।
त्यो चाहिँ त्यो चाहिँ कस्तो भने उसलाई सम्झाएपछि एकछिन सम्झिने, तर पनि नमान्ने, होइन कि हो कि भन्दै राख्नुपर्ने क्या, उसलाई किचिच गरिराख्नुपर्ने, कपडा एकछिन चेक गर्नु पर्यो, ल छोडिदिन्छु नि त, आउँछ ए होइन रहेछ, छोडिदिन्छु भने नि त, छोडिदिन्छु, डराउँथेँ नि त, डराइन, ए होइन रहेछ, बेकार हो क्या उसको मिनिङ नि, उसको मिनिङ त्यस्तो हुन्छ, यति दुःख हुन्छ, यति गाह्रो हुन्छ, ऊ सब मिनिङका खेल हुन्।
अरे है होइन भनेर
त्यस्तै अर्को समस्या छ, यो चाहिँ थर्ड प्रोसेस।
सबै थट प्रोसेस।
अब पर्सेप्सनको अर्को छ, हेलुसिनेसन भन्छ, कोही नबोलेको आवाज सुनिदिन्छ उसले,
ए बोलेकै हुँदैन।
0% कोही पनि आवाज, कोही मान्छे बोलाएन तर मान्छेको यस्तै आवाज सुनिदिन्छ। जस्तै त्यहाँ मान्छे हुनुहुन्छ नि, उहाँ अहिले त हुनुहुन्छ हामीले देख्यौँ, तर अब त्यो प्रब्लम हेलुसिनेसन, भिजुअल हेलुसिनेसन भयो भने उहाँ हुन्न तर देखिदिन्छ। अनि बाबाले भन्नुहुन्छ कहाँ त्यहाँ, उसले भन्छ त्यहाँ, के भन्छ त्यो कोही त देखिँदैन, बुवाले देख्दै देख्नुहुन्न, उसले 100% देख्छ। अनि छक्क पर्छ त्यो केटो, के भन्यो होला बुवाले, मान्छे देख्दिनँ भन्नुहुन्छ, छ त कहाँ के छोरो के भयो क्या, कोही त छैन। अनि उसलाई शङ्का लाग्छ कि बुवा र यो मिल्या छन्, डेन्जर मिलाएको छ बुढाले त, पैसा दिन्छन् कि क्या हो, अथवा थर्काछन् कि क्या हो, यहाँ मान्छे छ, उसले देख्छ नै क्या। त्यो हेलुसिनेसनको समस्या हो, आँखा र ब्रेनको ट्युनिङमा प्रब्लम भएर नभएको मान्छे देख्छ उसले चाहिँ, तर कसले बुझाइदिने उसलाई, बुझाइदियो भने त कहाँ पत्याउँछ त नि, मान्छे देखिरहेको छ उसले। अनि परिवारले नि हो भनिदिनु पर्थ्यो र औषधि खान लानु पर्थ्यो, हो ए है भनेर यसो एक्ट गरेर औषधि खान लाग्नु पर्थ्यो। नआएको आवाज सुनिदिन्छ। हजुरले पनि पानी खानुभयो, मैले पानी खानुभयो, खाएँ, मलाई समस्या छ भने यो पानीमा अर्कै टेस्ट आउँछ हजुरलाई, अनि यसले मलाई आज बिखै खुवाइन् कि क्या हो भन्ने अर्कै टेस्ट आइदिन्छ, गन्ध अर्कै आइदिन्छ।
ए है,
अहिले स्मेल के डरलाग्दो स्मेल आएर कस्तो बसिन सक्नुहुन्छ यत्तिकै।
केहीमा यस्तै
पाँचवटा इन्द्रियमध्ये एउटा इन्द्रिय। अर्को कसैले फिल हुन्छ, टच गरे जस्तो फिल हुन्छ, राति सुत्ने बेलामा कसैले टच गरे जस्तो हुन्छ भने कहाँबाट आयो मान्छे यार यहाँ, कसरी टच गर्यो मलाई, त्यस्तो हुन्छ। यस्तो गाह्रो हुन्छ त्यो पाँच त्यो।
है,
अनि त्यसपछि के हुन्छ त, यो चाहिँ असन्तुलित हुने छाँटकाँट क्या। अनि त्यो अब यो अघि भनेको डिलुजन र अहिले मिसेपछि त मान्छेलाई कति गाह्रो हुन्छ। हेलुसिनेसन नि भयो, डिलुजन नि भयो, त बाफरे त्यसलाई जति गाह्रो त कति गाह्रो हुन्छ। त्यसपछि अर्को आउँछ पोजिटिभ सिम्टमहरू भयो यिनीहरू भने, नेगेटिभ सिम्टम चाहिँ भएका सबै काम व्यवहारहरू सबै डामाडोल हुन्छ उसको। अनि मिनिङ अर्को के भन्छ, थिङ्किङ डिसअर्डर हुन्छ अर्को, सरी थिङ्किङ प्याटर्न अफ problem, के के सोध्छ सोध्छ। 3 दिन 8 गते पानी सोचिदिन्छ, सोच आउँछ कि केही त भयो त मिल्यो केही मिलेन, अनि उसलाई ओ त्यो सोच आउँदा कस्तो हुन्छ होला, के सलाद जस्तो हुन्छ क्या मिक्स।
मिलेन,
अनि बाफ्रे उसलाई त कसरी सम्हाल्ने। अनि व्यवहार त्यस्तै यत्तिकै बस्या बसे त्यही 3 घन्टा यत्तिकै बस्दा कसरी हुने, सोचे नै होइन क्या, त्यसको फङ्सनले काम नगरे।
सोध्छु, ए
यी सबै मिसिएपछि साइकोसिस भन्छ।
ए
साइकोसिसमा अलिक कडा खाले साइकोसिस भने स्किजोफ्रेनिया 6 महिनासम्म हुनुपर्छ। Delusion, hallucination, thinking pattern problem, behaviour problem र अघि भनेका पोजिटिभ सिम्टमहरू। अनि यिनीहरू भन्छ साइकोटिक फिचर। अब यो पनि होइन, सामान्य पनि होइन, जटिल पनि होइन, मध्यम खाले समस्या भनेको बानी व्यवहारको समस्या।
के हुन्छ त्यसमा चाहिँ?
मैले भने जस्तो भएन भने म कसैलाई मान्दिनँ, म यति राम्रो छु कि तिमीहरूले मलाई मान आजदेखि। टक्सिक
ओके,
त्यसलाई भन्छ। यो अब कोही चाहिँ एन्टी सोसल हुन्छन् भन्छ, अरूलाई दुःख दिएर मजा लिने, जस्तै अब नेताहरूले युज गर्ने केटाहरू अरूलाई गन्छन् हान्न, रक्सी खान, टक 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 मजा आउने, आ त्यो थ्रिल फिल मजा आउने उसलाई। एन्टी सोसल, झुट बोल्न, प्रपञ्च रच्न, दुःख दिन, र दुःख नदिनै नसक्ने, दुःख नदिनै नसक्ने क्या उसलाई, दुःख नदिनै कसरी सक्छ र उसले,
दुःख नदिनु, दिनु चाहिँ उसको काम सुन्दरता।
दिँदा उसलाई आनन्द आउने, उसको त्यो स्वभाव बानी, त्यसलाई पर्सनालिटी डिसअर्डर भन्छ। एउटा नार्सिस्टिक हुन्छ। नार्सिस्टिक भनेको चाहिँ म जति त यो धरतीमा अब आमा कति भाग्यमानी क्या म जन्मिनु, हट भाग्यमानी आमा तिमी, अचम्मै आमा त यस्तो ग्रेट भाग्यमानी छौ तिमी।
है,
फेरि त्यो रमाइलोको लागि फनको लागि होइन,
ठ्याक्क उल्टो, एउटा उसलाई दुःख,
ठ्याक्कै उल्टो, ठ्याक्कै उल्टो, आमै म जन्मेँ हुन्छ नि, तर आमा तिमी कतिमा त्यति बेस्ट लाग्छ क्या आफू।
म जन्मेको कस्तो
त्यो नार्सिसिजम भन्छ क्या भनेको।
ए यहाँ आइपुग्यौँ हामी नार्सिसिस्टिक।
यहाँ नार्सिसिजम भनेको चाहिँ एउटा यस्तो फुल, त्यो ग्रिसको होला सायद यो कन्सेप्ट,
हो क्या अरे,
त्यो व्यक्तिलाई यति मजा आएर कि आफू त्यो तलाउमा हेरेर आ यस्तो पनि मान्छे रहेछ यो धरतीमा म भनेपछि हेर्न जहिल्यै हेरेको हेरेको र ती पछि ती मऱ्यो अरे, अनि त्यो चाहिँ फुल भनेर आयो अरे।
कति राम्रो होइन, म पानीमा गएर ती डुबेर मऱ्यो।
हो यही कन्सेप्ट, आत्ममुग्धता भन्छ क्या नेपालीमा। आफूलाई यति मजा आउने, माया लाग्ने, साथीहरूलाई पनि आफ्नो नामै चेन्ज गरेर राखिदिन्छ, राजा भन टाइपको, राजा भन अबदेखि तिमीहरू मलाई होइन यति मन पराउनु पर्छ उनीहरू थाकिसके केटाहरू, अथवा त्यो कोही अफेयरमा छ भने ऊ भाइ त कति माया गर्नु हो, यसलाई त कति माया चाहियो हो, आफ्नो मन शरीर आफ्नो धन 15-16 लाख लुटाइसकिने एउटा नानीले तपाईँ भन्छ तिमीले मलाई माया गर्दिनौ सर्वस्व।
मन पर्ने साथीहरू।
अनि भगवान् पो कस्तो म पनि नजान्ने भयो नानी आउनुभयो, यो त प्रब्लम हो, भाग्नुपर्छ योबाट बिस्तार भनेपछि ए बा यदि मलाई कसैले बुझाइँदैन,
है
त्यति सर्वस्व लुटाइसक्यो, पुग्दैन उसलाई, केही पनि नपुग्ने, उसको माया नि नपुग्ने, उसको काम केही पनि नपुग्ने उसलाई
भनेको ऊ आफूलाई सर्वज्ञ ठाने, सब ठुलो
भन्ने। अनि तिमीमा प्रब्लम देख्ने, अझ त्यति मात्र तिमीमा प्रब्लम छ, तिमी कस्तो खतम, मैले यत्रो माया गरेँ उसले त्यस्तो हो नि, नार्सिसिस्टिक भएपछि त्यस्तो हुन्छ। अर्को छ बोर्डरलाइन पर्सनालिटी डिसअर्डर, छोरीहरूमा प्राय हुने समस्या, मायाको रोग, माया चाहिने, अति माया चाहिने, अति माया चाहिने, अति रिस गर्ने, अति घृणा गर्ने, अति आफूलाई ब्लेम गर्ने, अति आफूलाई राम्रो मान्ने, अति अरूलाई राम्रो मान्ने, अति अति फिलिङ्सहरू बोर्डरमा छ क्या त्यो।
भनेको चाहिने चाहिँ अति केही पनि कुरा ठिक हुन्न।
जस्तै कस्तो हो भने सेल्फ आइडेन्टिटी क्लियर नहुने, म के हुँ, कति हुँ, के चाहन्छु, के चाहन्न, म कति क्षमता छ छैन, मेरो इच्छा के, मेरो बाउन्ड्री के, केही नथाहा र पुरै बोर्डरमा हुने, जतिखेर बोर्डर क्रस गर्न सक्ने त्यो अहिलेको त्यो हुन्छ सेल्फ आइडेन्टिटी। मैले थाहा नपाउने कि म के हुँ भनेर। त्यसपछि उसलाई के फिल हुन्छ त, मलाई खुसी हुन त अरू चाहिन्छ, अरू भनेको विपरीत लिङ्गीप्रतिको व्यक्ति चाहिन्छ। अनि उनीहरूले त्यो बुझिदिन्छन् क्या फेरि त्यो यो यसलाई माया चाहिएको छ भनेर बुझिदिने हुन्छ। त्यति प्लिजिङ क्या, त्यति भिख माया जस्तो हुन्छ उसको माया, ऊ नभए टिक्नै नसक्ने जस्तो, के के नभए जस्तो। किन आफ्नो आफूसँग टिक्न यानि आफ्नो त्यो सेल्फसँग ऊ रमाउन सक्दैन, किनभने त्यसमा क्राइसिस छ।
ए
भनेपछि म यो चाहन्छु, यो चाहन्न, यो हो त्यो हो, यो होइन, टक्क मेरो लागि म ठिक छु, मेरो लागि म एक्लै काफी छु, मेरो फ्यामिली छ, होइन। उसको चाहिँ उसले आफूलाई चिनेकै हुँदैन। नचिनिसकेपछि उसलाई कोही चाहिन्छ, चाहिसकेपछि प्रब्लम के आउँछ, नचाहिँदा चाहिँ इम्टी फिल हुन्छ क्या, यस्तो भोइड, त्यो यस्तो मजा आउँदैन, के गरौँ र कसो गरौँ हुन्छ, त्यो इम्टिनेस, शून्यपन। शून्यपन कति नरमाइलो चिज हो। अनि त्यसपछि कोही व्यक्ति चाहिन्छ, चाहिने व्यक्ति त्यस्तै लट्ठु पर्छ, त्यसपछि उसलाई एभोइडेन्टमेन्ट भन्छ क्या, छोड्छ कि भन्ने डर लाग्छ।
ए
यो प्रोसेसमै हुन्छ है, छोड्छ कि भन्ने डर लाग्छ, मोबाइल चेक गर्छ, छोड्छ कि अरूसँग अफेयरमा बसेको छ कि, यस्तो डर यस्तो डर। 2 दिनमा बिहे गर्न डिसिसन गर्छन्, एक दिनमा, एक घन्टामा, भेटेको एक घन्टामा बिहे गर्नुपर्छ यो, त्यति बोर्डरमा क्या उसको इमोसन, भेटेको एक घन्टा कसैमा बिहे गर्छन् त। अनि त्यसपछि केही समय बितेपछि ए यो मान्छे त कामै नलाग्ने चल्छ, अनि 2-3 दिनमै डिभोर्सको लागि रेडी हुन्छ, ऊ रेडी हुन्छ।
म कहाँ लिएर आउनुभएको थियो एकजना बुवाले, अनि उहाँलाई चाहिँ अब इन्जिनियर, आफूलाई बिहे गराउनलाई ठिक्क पारेको, ठिक्क परिराख्नु भएको, पछि म गर्दिनँ ल है। अनि उहाँ फेरि इन्डिया जानुभयो, उहाँ गएर पढ्दै के पढ्दै हुनुहुन्थ्यो, पढ्दै गर्दाखेरि आफै जानुभएको म पढ्छु भनेर, उहाँ पुगेपछि ल म पढ्दिनँ सक्यो, फर्केर आउनु।
अन्त इमोसन बोर्डरमा, अनि घृणा नि बोर्डरमा हुन्छ, एकैछिनमा घृणा लाग्ने, एकछिनमा माया लाग्ने, अलिकति थोरै उसले क्लु पाउनु बित्तिकै आनन्द आइहाल्ने, फेरि एकैछिनमा घृणा आइहाल्ने, इन्टेन्स एङ्गर, रिस त्यस्तै उठ्ने, अनि एकदमै अनहेल्दी बिहेभियर बढी गर्ने क्या, एकदम के परिणाम आउँछ भन्ने कुरा केही मतलब नगरी हरकत गर्ने, बङ कानिदिने, नाइट आउट गरिदिने, बुवा आमा बच्ची है त्यो छोरी 3 दिन हराइदिने, परिणाम त के आउँछ, गर्भ राख्ने यो बच्चा त्यो 14-15 वर्षको बच्चाले। अनिखेर आमा मेरो ऊ मेरो जीवनसाथी हो, ल बच्चा हो थाहा छैन त, परिणाम थाहा छैन त। अनिखेर अनि के भन्ने, नासो चिनो, उसले छोडेर गए पनि ऊ जन्माउँछु भन्ने जबरजस्ती गर्ने, त्यो उसको स्वास्थ्यलाई असर पर्छ भन्ने थाहा छैन, भोलि कल्चरल्ली उसलाई एफेक्ट गर्छ भन्ने थाहा छैन, अनि नासो भन्ने आउँछ कुन दिन, अब त्यो भागिसक्यो कहाँ पुगिसक्यो थाहा छैन।
थाहा छैन।
अनि यसले गर्दा के हुन्छ, अनस्टेबल रिलेसनसिप, सम्बन्ध एकदम फ्लक्चुएट हुने, एकछिनमा आइडियलाइजेसन देउता देख्ने एउटा, एकछिनमा डिभ्यालुएसन राक्षस देख्ने, एकछिनमा अब्बा
ए त्यस्तो पनि हुन्छ है?
कति महान मान्छे धरतीमा आयो मेरो लागि भन्ने, 3 दिनपछि 5 दिनपछि उसको व्यवहार सबै देख्छ त, नर्मली त्यो मान्छे हो, ए यो मान्छे त मान्छे होइन रहेछ नि भनेर, अनि भ्यालुलेस। माइन्ड रिड गरेर होइन है, यो सब बिहेभियर हेरेर हो नि, कहिल्यै माइन्ड रिड गर्न सक्दैन साइकोलोजिस्टले, कहिल्यै सक्दैन, बिहेभियर रिड गरेर, व्यवहार हेरेर।
अँ त त्यही त भनेको। ए ए ए ए माया ल झन् त आइतसको त झन् प्रष्ट भयो होइन। भनेको माइन्ड रिड गर्न सक्ने कुरा होइन, कसैले पनि सक्दैन।
संसारमा कसैले पनि सक्दैन।
जस्ट उसको बिहेभियर हेरेर ऊ कुन फेरमा छ भनेर भन्ने हो।
व्यवहार पनि एउटा चाहिँ आफूले स्वीकार्ने खाले व्यवहार हुन्छ, समस्या हुन्छ, अब मलाई मेरो समस्या छ भनेर स्वीकार्छ। अघि मैले भनेको यो अहिले पर्सनालिटी डिसअर्डर चाहिँ आफूले आफूलाई नस्वीकार्ने समस्या हो भनेको इगोसेन्ट्रोनिक र एलोप्लास्टिक भन्छ।
ए
मलाई केही समस्या छैन, बरु अर्को एलोप्लास्टिक भनेको समस्या छ भने तिमीलाई छ भनेर देखाउने, फ्यामिलीलाई अरूलाई देखाउने समस्या। उसले आफ्नो समस्या समस्यै मान्दैन, माने पनि तिम्रा कारणले भनेर मान्छ। अनि अर्को कुरा, अब मम्मीलाई समस्या छ, धेरै पिर गरिन औषधि खुवाउनु लानुपर्छ कि क्या हो भने समस्या उसलाई छ फेरि हो। यो समस्या भएपछि त झन् उसले स्वीकार्न कहिल्यै सक्दैन। बोर्डरलाइन पर्सनालिटी भनेको चाहिँ एकैछिनमा माया लाग्ने, एकैछिनमा घृणा लाग्ने। यो छोरीहरूमा यति दर्दनाक। अनि अर्को साट सुट यो भ्याइसकेका हुन्छन् काटेर, यहाँ चर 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 यता कुन हात छ त्यही, यो थाई काटेको, यहाँ माथि काटेको, त्यो पेनले नि त्यो काटेको दुखाइ छ नि, त्यसले त्यो पेन घटाउँछ, त्यो नमजा एक्लोपनको पेन यसले घटाउँछ।
ए किन काटेको चाहिँ किन?
र साँच्चै उसलाई चाहिँ घटाउँछ, हुन्छ प्रब्लम हो यो, घटाउँछ घटाउँछ, किनभने त्यति दर्दनाक हुन्छ क्या त्यो एक्लोपन, त्यसले दिएको पीडा, त्यसले दिएको धोका, अथवा त्यो छिटो नआए नि भइगयो, छिटो आज 6 बजे आएन, 6:30सम्म कष्टकर तरिकाले कुर्छिन्, त्यसपछि सर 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 त्यति गाह्रो हुन्छ। उसलाई क्लियर भिजन चाहिन्छ क्या, त्यो सम्भव छैन फेरि क्लियर बनाउनु, परिस्थिति आफूले बनाउनुलाई चाहिँ सेल्फ आइडेन्टिटी क्लियर हुँदैन, एक त हुँदैन, अर्को क्लियर हुँदैन, भए पनि देख्दैन।
कि त आफैले बनाउनु पर्यो आफ्नै।
यस्तो हुन्छ कि उसलाई आफू मात्रै महत्त्वपूर्ण लाग्छ, तर आफूलाई त्यो महत्त्वपूर्ण लागेको नि प्रब्लम हो, आफ्नो माया लाग्छ तर त्यो गरेको तरिका माया भयो त भन नि त।
अब प्रब्लममा आइसक्यो होइन हामी।
अनि अर्को प्रब्लम भनेको चाहिँ अब यी हुने भनेको अर्को चाहिँ प्यारानोइड भन्छ, कति राम्रो देखिरहेको छ भने चाहिँ ओहो यसले मलाई खतम देख्यो आज, त्यही भएर शङ्का लाग्छ क्या, हरेक कुराको उसले मिनिङ खोज्छ, त्यही पनि शङ्काले।
अच्छा, त्यही भएर भन्यो।
जस्तै तपाईँले आज फोन गर्नु भने ओहो यसले मलाई के युज गर्नु खोज्दैछ, कहाँ जा भन्छ, के ल्या भन्छ, हेर्नु न उसले शङ्का लाग्छ। फोन गरेर त हेलो भन्न लाग्यो नि त, भेटौँ भने पनि यसले मलाई प्रयोग गर्छ, म नभेटौँ भनेको प्यारानोइड शङ्काको समस्या। अर्को छ डिपेन्डेन्सी, ऊ नभई टिक्नै नसक्ने। साइकल यहाँ माने स्कुटी यहाँ पङ्चर भयो बानी, यो तिनकुनेमा बुवालाई भक्तपुरबाट स्कुटीको पङ्चर टाल्न यहाँ बोलाउँछ अन्त बोलाउँछ, त्यहीँ उतै पल्लोपट्टि गए सक्दैन। डिपेन्डेन्सी, आश्रित हुने समस्या, यो पनि गाह्रो, धेरै गाह्रो हुन्छ। र अर्को महत्त्वपूर्ण समस्या भने एभोइडेन्स, परिस्थिति सबै त्याग्नुपर्ने समस्या। उसको त्यो डर पिर चिन्ताले होइन, उसको स्वभावले, उसको गुणले। यो फेरि 18 वर्षपछि मात्रै स्थायी हुन्छ, त्यो 18 वर्ष मुनिकालाई चाहिँ त्यो नर्मल मानिन्छ, 18 वर्षपछि मात्रै स्थायी हुन्छ।
ए
र अर्को कुरा यो नर्मली पछिसम्म यस्तै हुन्छ,
भनेको जाँदैन यो
नर्मल्ली जाँदैन, गयो भने पनि विशेष तरिकाको ट्रिटमेन्ट प्लान चाहिन्छ, अथवा उसलाई अचम्म इन्साइट भयो भने मात्रै हो, अचम्म अवेर भयो भने ए यो हटाउनुपर्छ भन्ने हुन्छ। कसै कसैलाई राम्रो फ्यामिली पऱ्यो भने बोर्डर लाइनको हकमा त पछि पनि त एक्लोपनको महसुस लाग्छ, बुढो चित्त बुझ्दैन अथवा वाइफ चित्त बुझ्दैन,
को चित्त बुझ्दैन। अब यहाँ अहिले हामीले भनेका कुराहरू चाहिँ धेरै कुराहरू एकैजनालाई हुने पनि सम्भावना हुन्छ कि हुँदैन?
पर्सनालिटी कि अरू एन्जाइटी डिप्रेसन।
पर्सनालिटी।
पर्सनालिटीलाई कसै कसैलाई चाहिँ मिक्स हुनसक्छ, कसै कसैलाई, तर नर्मली एक एकवटा छुट्टा छुट्टै पर्सनालिटी। यो भनेको फ्लेक्सिबिलिटी कमी हुनु भने लचकतामा कमी क्या, रिजिड, आफू जे बुझ्यो त्यही मात्रै सत्य हो जस्तो लाग्ने, घुमाएर मिलाउन नआउने, त्यो डिल गर्न स्किलहरू, त्यो आइडियाहरू, त्यो कन्सेप्टहरू, त्यो चातुर्यताहरू, त्यो माधुर्यताहरू नजान्ने, नसक्ने, नफुर्ने, नआउने,
ए यो के हो त? हुर्काइको कमी हो कि उसको त्यो बनावटै यस्तै हो? कसरी चाहिँ?
दुइटै हो। सही क्वेसन हो, क्वेसन सही हो, तर यसको लामो एन्सर छ। यो भन्छ, यो चाहिँ नेचर भर्सेस नर्चर भन्छ क्या, भनेको मतलब उसको नर्चरिङ भनेको हुर्काइ पनि हो, नेचर भनेको जन्मजात पनि हो। कतिपय हकमा प्यारेन्टिङ हो, अभिभावकत्व, धेरै लाड प्यारमा हुर्केकाहरू बोर्डर लाइन हुन सक्ने छोरीहरू सम्भावना बढी हुन्छ। धेरै एकदम टक्सिक फ्यामिलीमा बसेका र बुवा आमाको धेरै तनाव फेस गरेकाहरू एन्टिसोसल हुन सक्छन्। अनिखेर बचपनामा उसको स्किलहरू नसिकाएकाहरू शङ्का गर्न सक्छन्। कुनै पर्फर्मेन्समा साथीसँगै आफन्तसँग नपठाउनेहरू डिपेन्डेन्सी बढी हुनसक्छ है। अलि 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 लचकतामा ल्याइदिनु पर्छ बच्चाहरूलाई, न त्यो प्यारेन्टिङको प्रब्लम, अर्को उनीहरूको स्वभावको समस्या, पर्सनालिटी स्वभावै त्यस्तो भन्नु
पछि आएर थाहा पाएर ए म यो ठाउँमा रहेछु होइन, कम्ब्याक भन्ने हुँदैन त्यस्तो हुन्छ?
हुन्छ, किन हुनुहुन्छ नि, तर उसले थाहा चाहिँ पाउनु पऱ्यो नि त बिचरा, उसलाई सही ज्ञान, सूचना, आइडिया, थेरापी, काउन्सिलिङ, सपोर्ट अथवा यस्ता बुकहरू, यस्ता चिजहरू हुन्छ नि कति, हे मलाई यो समस्या रहेछ, योबाट मुक्त हुनुपर्ने रहेछ।
पाउनु पर्यो।
पर्सनालिटी समस्या त एक्सेप्ट गर्ने बित्तिकै आफै सर्लक्कै घटिहाल्छ नि, स्वभाव हो।
सकिहाल्यो, घटिहाल्यो, सकिहाल्यो।
अनि
पर्सनालिटी भनेको त होइन, स्वभाव भएपछि त अब चेन्ज
एन्जाइटी चाहिँ स्वीकार्ने बित्तिकै घट्दैन, त्यो चाहिँ आइडिया चाहिन्छ, स्किल चाहिन्छ। डिप्रेसन स्वीकार्ने बित्तिकै घट्दैन, त्यो स्किल चाहिन्छ, आफैले पुऱ्याउँछ स्किल, स्वभाव त अनि घटिहाल्छ नि, ए यो र थट म त चेन्ज भइहाल्छ नि भन्ने हुन्छ।
स्वभाव त घट्ने भइहाल्यो।
साइकोसिस घट्दैन, स्वीकारेर पनि घट्दैन, ट्रिटमेन्ट काउन्सिलिङ पनि घट्दैन, त्यसको औषधि नै चाहिन्छ। याद गर्नु है, डिप्रेसन एन्जाइटी अवेरनेसले ठिक हुन्छ, पर्सनालिटी डिसअर्डर एक्सेप्ट गरेर केही स्किल डेभलप गरेर ठिक हुन्छ भने साइकोसिस चाहिँ औषधिले ठिक हुन्छ मुख्य है।
ठिक हुन्छ।
अनि अथवा अझै सपोर्टिभमा जाँदा नि अलिक कडाले एन्जाइटी छ, कडा भनेको दुःख दिने खाले छ भने औषधिको सपोर्ट, डिप्रेस अलिक सुसाइडल छ भने औषधिको सपोर्ट होइन। पर्सनालिटीमा पनि अलिकति मुड सम्बन्धी, एङ्गर सम्बन्धी छ भने एङ्गर इस्यु क्या, कुट्न नपाए चित्त नबुझ्ने, हान्नै पर्ने, गर्नै पर्ने, त्यो अर्जेस आउने क्या भित्रबाट, हन त्यो रोक्नै नसक्ने समस्या, आफूलाई कन्ट्रोल गर्न नसक्ने समस्या, यी सबै समस्या। अरू सोमाटोफर्म भन्ने हुन्छ, त्यो धेरै नहुने।
ओके।
सोमाटो भनेको नदुखी, केही छैन तर दुख्ने, घोच्ने, पोल्ने, लुच्ने। अर्को ट्रान्स एन्ड पोसेसन भन्छ, आफ्नो कल्चर, नेपाली कल्चर मान्दाखेरि हिन्दू कल्चरले चाहिँ अब आफूलाई आफूलाई भित्र छिराएर अनि त्यसपछि त्यो जात्रा बक्ने ओर्ने, पुरै आँखामा पल्टाउने।
ए अँ, त्यस्तो पनि डिसअर्डर है।
अब हुनलाई त त्यो एउटा डिसअर्डर हो, केही चाहिँ कल्चर हो, केही कल्चर हो, केही कल्चरल बाउन्ड सिन्ड्रोम हो, केही चाहिँ डिसअर्डर हो। अब त्यो हामीले सबैलाई डिसअर्डर भन्नु आफ्नो कल्चरलाई डिस्क्रिमिनेट गरे जस्तो भयो, किन आफ्नो कल्चर त महान छ। फेरि सबै कल्चर मात्रै हो भनेर डिसअर्डरलाई चाहिँ सपोर्ट नगर्नु, त्यो पनि प्रब्लम हो। कल्चर पनि एनालाइसिस गर्दै, जस्तै हाम्रो धामी झाँक्री कल्चर हो, हुन त साइकोलोजिकल इफेक्ट हो, डिसअर्डर नमानौँ, साइकोलोजिकल प्राप्त हो नि, नत्र त कसरी काम नसक्छ कोही मान्छे।
सुन्दर। त्यही त, त्यो त आगोमै खुट्टा लिएर जाने।
साइकोलोजी भनेको डिसअर्डर हुनु पर्दैन, मन हो नि।
अनि त्यो खुट्टा हाल्दा पनि कसरी नपोलेको त्यो चाहिँ?
त्यो फिलिङ्स यस्तो चिज हो, बोल्दैन, फिलिङ्स हो नि त।
पोल्दैन। हाम्रो त खुट्टा छोइसक्दा फोका उठ्छ, उनीहरू त फोका पनि उठ्दैन।
त्यतिखेर के हुन्छ त, त्यो ट्रान्स भइसकेको हुन्छ क्या, त्यो एउटा पन, त्यो आफ्नो बचपनादेखिको हेरेको भगवान् सम्बन्धी होइन, आफूले मानेका देउता देवी देउता सम्बन्धी, त्यो दाइ दिदीहरू नाचेका, त्यो चम्मर लिएर नाचेकाहरू अनि त्यति बेला आएका जोस उमङ्गहरू र त्यति बेला आएको त्यो पक्रेको त्यो कल्चरले अथवा त्यो के भन्छ रिलिजियसले पक्रिन्छ नि त आफ्नो त्यो मनलाई।
यस I can भन्ने त छिरिसक्छ होइन।
त्यो पन त्यसो हेरेका छन् दुनियाँले, तिनीहरूलाई नि देखाउनु परेन। मैले नचाहिने मेरो मनले चाहन्छ नि त देखाउनु। मैले त ल ठिकै छ म मान्छे हुँ, तर भित्र त मेरो सेल्फ त कल्चरसँग जोडिएका छ नि त। कल्चर कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा त यहीँबाट देखिहालिन्छ नि। कल्चर, स्पिरिचुअल फ्याक्टर,
त्यही त, कल्चरले भनेपछि त थट प्रोसेसलाई कत्रो असर गर्दो रहेछ होइन।
हाम्रो पर्सनालिटी डेभलप, थट, फिलिङ्स, यो जिन्दगी प्रगति अथवा गाह्रो सबै कल्चरले, सबै कल्चर धेरै ठुलो।
सजिलो, सफलता सफलता
त्यसकारण त अबको दुनियाँ भनेको कल्चरको दुनियाँ हो, तर मल्टिकल्चर हिसाबले। म मात्रै मेरो महान मेरो हिन्दू धर्म मात्रै होइन, उसको धर्म नि गजबको। प्लानबाट आएका धर्मको चाहिँ हामी अहिले बहस नगरौँ, त्यो छुट्टै बहस हुन्छ होइन। नर्मल्ली बर्बादै गर्न आएका धर्म संस्कृतिहरू त्यो त त्यसलाई त अब हामीले बोल्न पाइँदैन, तर मान्छेले बुझ्नुपर्छ। तर हाम्रा कल्चर हामी उ बेलादेखिका इन्डिजिनियस भन्छ क्या, विशेष गरी हाम्रो यी सबै हाम्रा साथी आफन्तले सँगाले अँगाले गर्छ, हाम्रो सिनियर जुनियरहरूले सबै, विशेष गरी के त हिन्दू कल्चर, यो मुस्लिमहरू कल्चर कम महान छ, अथवा यता किराँती कल्चर कति महान छ, तराईको कल्चरहरू महान छन्। कल्चर भनेको धर्म मात्रै नजोडौँ न, बुद्धि मात्रै के अरे
कल्चर भनेको त संस्कृति हो, त्यो ठाउँ, त्यो झुन्ड, त्यो सबैले फरक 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 फरकै हुन्छ के।
बुद्धिस्ट कल्चर कति महान छ, पश्चिमा गएकोमा क्रिस्चियन कल्चर उनीहरूको लागि कति महान छ। भनेपछि यी सबै कल्चरहरूले धर्म कल्चर भनेको चाहिँ सेडका साझा गरिएका नर्म्स, भ्यालुज अनि कस्टमहरू, मूल्य मान्यता, प्रथा, वेशभूषा, रहनसहन, खानपिन, त्यसमा यति मजा छ, आनन्द छ।
हो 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 हो।
त्यसले चाहिँ तीमध्येका चाहिँ रिलिजियस फ्याक्टरले चाहिँ त्यो व्यक्तिलाई आक्रमण भनेको छिर्छ र अनि पुरै गुटुङटुङ गर्ने हो एउटा। अर्को ट्रान्स एन्ड पोसेसन जस्तै अर्को समस्या छ कन्भर्सन डिसअर्डर। कन्भर्सन डिसअर्डर भनेको फिलिङ्स चाहिँ शरीरमा आउने। पहिला पहिला हिस्टेरिया भन्थे, त्यो अहिले हिस्टेरिया भन्न छोडियो, मास र सिङ्गल।
ए मास हिस्टेरिया भन्ने।
अहिले चाहिँ कन्भर्स नामै चेन्ज गरेर हिस्टेरियालाई मिसयुज भयो क्या, हिस्टेरिया शब्दै मिसयुज भयो, खालि यौन मात्रै जोडे होइन।
ए अँ ओके के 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 ओ
खास हिस्टेरिया भनेको चाहिँ आफ्नो फिलिङ्स शरीरमा प्रवेश गरे, फिलिङ्स पनि शरीरमा प्रवेश गर्छ, त्यसपछि कक्रक्क पारिदिन्छ उसलाई, एउटै तलको बनाइन्छ। नि माइन्ड बडी रिलेसन त्यो त छ नि त, त्यत्रो प्र्याक्टिकल्ली छ नि त, मनका कुरा शरीरमा प्रवेश गरे।
कसरी त्यो चाहिँ कसरी हुने र? ए है अँ
जस्तै कतिसम्म हुन्छ भने मलाई सासूको महिला म छु भने मलाई सासूको खुट्टा माड्न मन छैन भने एउटा प्यारालाइसिस भइदियो त उदाहरण छ, तर साइकोलोजिकल प्यारालाइसिस, साइकोलोजिकल है फेरि होइन, त्यो हुन चाहिँ होइन, सिउँडो प्यारालाइसिस भन्छ त्यसलाई, होइन तर पनि हो, त्यस्तो हुन्छ।
होइन तर त्यो रोकिन्छ
तर चाहिँ हो भनेको फिजियोलोजिकल क्लिनिकल हिसाबले होइन, तर साइकोलोजिकलमा हो।
होइन, कसले ऊ जम्दिन्छ।
सक्दै सक्दैन नि त्यो, उसले नाटक गरे नि होइन, फेरि उही छक्क पर्छिन् नि, उही छक्कै पर्छिन्, के भइरहेको हुन्छ।
हे भगवान्, त्यस्तो नि हुन्छ है।
के हुँदैन, त्यो सजिलै हुन्छ। र अनि
सुन्नुहोस् है, भनेको हामीले त्यो थट प्रोसेसमा आएपछि त्यो चाहिँ शरीरमा पनि इफेक्ट गर्छ भनेपछि हामी कति अनभिज्ञ हुन्छौँ होला। यसलाई होइन बुझ्ने कोसिस गर्ने हो, अरू त के हो र होइन, बुझ्ने के चाहिँ हो त यो भनेर आफै अध्ययन गर्ने र यहाँबाट निस्किने हो के
सिक्ने, जान्ने, खोज्ने, रिसर्च पढ्ने। फेरि सबभन्दा सजिलो मान्छेलाई चाहिँ के किन भयो जस्तो बुझ्छ, सबभन्दा सजिलो निस्किन भनेको साइकोलोजिकल प्रब्लम कति सजिलो छ।
हो। हो नि।
किन मैले त दुनियाँ भोगेँ, देखेँ, पढेँ, रिसर्चहरू हेरेँ, रिसर्चहरू गरेँ, सिनियरलाई थाहा पाएँ, जुनियरलाई थाहा पाएँ, क्लाइन्ट बुझेँ, अनि यसो हुँदा यो चाहिँ सामान्य रहेछ यो प्रब्लम भन्ने फाइन्ड आउट गरेँ। भलै त्यसलाई राम्रो ट्रिटमेन्ट प्लान चाहिन्छ, सपोर्ट चाहिन्छ, कसैलाई विशेष केयर चाहिन्छ, त्यो पनि चारवटा प्रोसेस छ क्या। एउटा कुरो सुनेरै निको हुने, केही गर्नै पर्दैन, त्यसलाई प्रमोसन ट्रिटमेन्ट प्लान भन्छ, प्रमोसनबाटै ठिक हुने। अर्को प्रिभेन्सन भन्छ, रोकथाम गरेर बस्ने, केही जोखिममा छ नि कोही, जस्तै जेनेटिकली छ भने रोकथाम बढी गर्ने, रिस्क फ्याक्टर छ भने रोकथामबाट रोग आफूलाई आफूलाई मिलाउने कि पहिले, पछि प्रब्लम हुनुभन्दा पहिले मिलाउने आफूलाई आफूलाई। अर्को छ ट्रिटमेन्ट भनेको क्युरेटिभ भने क्योर गर्ने, उपचारै गर्ने, औषधि खाने, काउन्सिलिङ गर्ने। अर्को भनेको रिहेबिलिटेसन सेन्टर, यिनीहरूले नि छोएन भने रिह्याबमा बस्ने, पुनर्स्थापित हुनलाई बस्ने। यी चारवटा प्लानमा सबभन्दा बेस्ट भनेको अवेरनेस प्लान हो। कुरो बुझ्यो, सल्भ, अवेर गरेर सकिएको त अरू केही गर्नै पर्दैन।
अवेर गर्ने आफूलाई होइन। छन् अनुभव हजुरसँग होइन, जति गरे पनि गएकै छैन, सकिँदैन होइन, कति बधाई छ।
अनि रेडी?
Okay
okay. मान्छेले आवश्यकता अनुसार पोजिटिभ र नेगेटिभ सोच्ने भन्ने हुन्छ। पोजिटिभ सोच्नेको नाममा सबै कुरामा पोजिटिभ सोच्नु हुँदैन, नेगेटिभ सोच्नेको नाममा सबै कुरामा नेगेटिभ सोच्नु हुँदैन। आवश्यकता, परिस्थिति र त्यो अवस्थाले नेगेटिभ सोच्नु पर्ने ठाउँमा नेगेटिभ सोच्नै पर्छ, आवश्यकता अनुसार पोजिटिभ सोच्नु पर्ने ठाउँमा सोच्नै पर्छ। मेरो फिलिङ्सले सोच भनेर नि हुँदैन, मलाई त्यसो लागेर पनि हुँदैन। नेगेटिभ नसोचेर दुःख पाएकाहरू कति छन् आवश्यकता पर्ने ठाउँमा। जस्तै तिमी बिना बाँच्न सक्दिनँ, आकाशमा तारा झारिदिन्छु भनेर फकाइ फुलाइ लगेको अवस्थामा त्यो नानीले नेगेटिभ सोच्नु पर्थ्यो, ए होइन होइन यो गलत हो, मैले यसलाई पोजिटिभ हेर्नु हुँदैन भन्नु पर्थ्यो, त्यहाँनिर उसले धोका खाएको हुन्छ। पोजिटिभ सोच्नुपर्ने ठाउँमा नेगेटिभ सोचेको हुन्छ। तपाईँ उसलाई केयर गरिरहेको हुन्छ, माया गरिरहेको हुन्छ फ्यामिलीले, तर उसले ए मलाई माया गर्दैन, हेप्छन्, कमजोर सोच्छन्, हेर्नु त पोजिटिभ सोच्नुपर्ने ठाउँमा नेगेटिभ सोचे। त्यसकारण आवश्यकता अनुसार पोजिटिभ सोच्नु पर्छ, आवश्यक नभएको ठाउँमा पोजिटिभ सोच्नु हुँदैन।
पर्छ।
त्यसलाई डिस्टर्सन भन्छ। डिस्टर्सन भनेको चाहिँ जस्तै आमा ख्वाक्क खोक्ने बित्तिकै आमा अझै मर्छिन् कि क्या हो भनेर जानु भएन, तर आमा थला परिसक्नु भएको छ, पुरै 20 दिन भइसक्यो खोक्नु लागेको छ, ओहो टिभी भयो क्या भनेर सोच्नुपर्छ नि। भने मतलब परिस्थिति, आवश्यकता, सिचुएसन एनालाइसिस गर्नुपर्छ। माफ दिनुपर्ने थियो, माफै नदिनु पनि प्रब्लम हो। धेर माफ दिएर दुःख पाउनु पनि अर्को एउटा समस्या हो। माफ मात्रै दिएर बिग्रेको धेरै छ।
सुन्दर, यो त मध्यमार्गी कुरा रहेछ कि होइन, जीवनलाई चलाउने, बिचमा लिएर हिँड्ने होइन,
मिडल पाथ, परिस्थिति आवश्यकता अनुसार बिचमा लाने।
अनुसार बिचमा लिएर हिँड्ने, यता पनि नजाने यता पनि नजाने।
जस्तै कहिलेकाहीँ आफूलाई ब्लेम लाउँछ त्यो पनि होइन, कहिलेकाहीँ अरूलाई ब्लेम लाउँछ त्यो पनि होइन, आवश्यकता के छ त्यही ब्लेम लाउने, त्यो पनि मल्टिपल तरिकाले, अलिअलि उसको कारण, अलिअलि त्यसको कारण, अलिअलि मेरो कारण, अलिअलि परिस्थितिको कारण, सबै कारणले यो बिग्रियो। अनि परिवर्तन अलिअलि मेरा एफोर्टले, अलिअलि उसको सपोर्टले, अलिअलि बुवा आमाको, सबै मिलाएर मलाई ठेकठाक पारेर लगिहाल्छन् नि। बिग्रिन लागेको छ भने त थेक्छन्, यो केही बिग्रियो होइन त्राही त्राही भनेर ल सिद्धियो भनेर एन्जाइटी बढाएर धेरै हुन्छ। सबै कुरा चाहिँ के गर्ने, सम्भावना के छ त्यो अज्युम गर्दा, त्यो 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 विषयवस्तुलाई बुझ्दा पनि बुझ्न पनि सिक्ने क्या। नबुझी मैले बुझेको कुरा राइट र रङ भन्न नि सिक्ने, मैले बुझेको कुरा ठिक छ छैन भनेर सिकेन भने त ए मलाई जे म जे सोच्छु त्यही फ्याक्ट होइन, मलाई लाग्यो त लाग्यो पनि होइन, म यही चाहन्छु चाहन्छु होइन, मैले एकचोटि गरेँ कमिटमेन्ट गरेपछि म पुरा गर्छु होइन, पर्छ कि पर्दैन, त्यो आवश्यकता छ कि छैन। आवश्यकता छ भने ज्यानै छोड्ने हो, आवश्यक छैन चुपचाप म्युट भएर चुकुल लाएर रमाइलो गरेर प्र्याङ्क भिडियो हेरेर बस्ने हो। जहिल्यै प्रगतिको भोक मात्रै पनि प्रब्लम हो, जहिले क्यारीमै खेलेर हेर्नु बस्नु पनि प्रब्लम
सुन्दर सुन्दर होइन, हर एक्सेस चिज प्रब्लम
हो। त्यस कारणले हामीले बुझ्न के ट्राई गर्नुपर्छ भने मैले गरेको व्यवहार, मैले सोचेको सोच, मेरा भावनाहरू, मेरा सम्बन्धहरू, मैले हरेक आरोह अवरोहहरू परिस्थिति अनुसार चलिरहेछन् छन् भने ऊ पर्फेक्ट हो, चाहे उसँग धन होस् या नहोस्, चाहे उसँग शारीरिक रूपमा स्वस्थ होस् या नहोस्, चाहे उसलाई मानसिक समस्या होस् या नहोस्, जेसुकै होस्, तन मन धन परिस्थिति अनुसार जे भए पनि ठिक छ क्या। खुट्टो छैन पनि ठिक छ, केही प्रब्लम छैन, त्यो खुट्टो पो छैन त उसमा, बुझ्ने।
हो त।
उसलाई डिप्रेसन चाहिँ नर्मल कुरा हो, त्यो परिस्थिति ठिक छ, आवश्यकता अनुसार ठिक छ। डिप्रेस भएको त सामान्य कुरा, डिप्रेस हुँदा के ठुलो कुरो मान्ने त, ट्रिटमेन्ट गऱ्यो, यसो काउन्सिलिङ गऱ्यो, मेडिसिन दियो, निको भइहाल्छ। बल्झे त ठिकै हो, ठिक छ त, बल्झिने समस्या चाहिँ बल्झिन्छ त, काहीँ ट्रिगर फ्याक्टरलाई एफेक्ट गरेर होला अथवा मेरो बायोसाइको सोसल कता मेरो एफेक्ट प्रब्लमेटिक हो, ठिक छ, मिलाउँला नि त, मिलिहाल्छ नि। कसैले केही धोका दियो नर्मल मान्ने, पहिले माइन्डसेट तयार गर्ने क्या यो हुनसक्छ, यो सामान्य कुरा हो भनेर, सामान्य कुरा हो, त्यसपछि मिलाउला भन्न सिक्ने हो नि त।
सामान्य कुरा हो।
हेर्नु त नेताहरू को कहिले कहाँसम्म मिलाएछन्, कोही कहाँसम्म मिलाएछन्, उनीहरूले त आफूलाई त शान्ति सुरक्षित दिएछन् नि त। कस्तो उनीहरू आफूले आफ्नो पार्टीका मान्छेले कसरी मिलाएर लगाएका छन् नि त। किनभने उनीहरूलाई के बुझ्छन् त, सबै कुरा सामान्य हो भनेर बुझ्छन्, भलै हामीलाई दुःख भए पनि उनीहरूको कारणले। घटना परिघटना दुःख दुर्घटनालाई पहिला नर्मलाइज गर्न सिक्ने, त्यसपछि युनिभर्सलाइज हुने, संसारमा यस्तो चल्छ भन्न सिक्ने, सबैलाई यस्तै हो भनेर, सबैले यस्तै दुःख पाउँछन् भनेर सिक्ने। टर्कीकालाई नि त प्रगतिको चिन्ता छ नि, छैन र? ऊ दक्षिण अफ्रिकालाई त्यो त्यहीँका स्थानीयहरूलाई कति चिन्ता होला, छ नि, जसलाई पनि छ नि। नर्मल कुरा, चिन्ता एउटा ह्युमन नेचर हो भनेर सिक्ने। अनि आफूले पाएपछि त्यो कुरा सामान्य मान्छ र अर्को नपाएकोमा दुखाउँछ, त्यो पनि सामान्य कुरा हो भन्नु बुझ्ने। सबै कुरा नर्मल हो। अनि गर्ने के अब प्लान चाहिँ मुख्य कुरा हो। प्लान पनि आवश्यकता छ भने गर्ने, नआए आवश्यक छैन प्लान पनि नगर्ने। किन चाहिएको छ प्लान? प्लान सक्सेस नहुने प्लान गर्नु त प्रब्लम हो, सक्सेस नहुने प्लान गर्नु प्रब्लम हो, इच्छा राख्नु प्रब्लम पर्दैन गर्नु। सबै कुरा पास्ट एक्सपिरियन्समा मात्रै निर्धारण नगर्ने। ए मैले यस्तो बुझेँ, यस्तो भोगेँ, यस्तो सोचेँ, अब यो अनुसार जान्छु, होइन। माहौल हेर्न ट्राई गर्ने। ए हेर्नु त देश 10 वर्ष जनयुद्ध भनेर लागे, 2 दिनमा त युद्ध हुँदो रहेछ नि, एक दिनमा भन न,
जनयुद्ध जत्तिकै होइन त्योभन्दा ठुलो इफेक्टेड भयो,
भन त भयो नि त। जे भनेको मतलब त्यो रङ राइट भनेन, जे पनि सम्भव छ क्या, जे पनि हुन्छ।
सम्भव हुन्छ।
त्यसकारण प्रगति भन प्रगति भन, 2 दिनमा कायापलट पनि त हुन सक्छ नि, 2 दिनमा जे पनि हुनसक्छ, 2 दिनमा सडकमा आउनु त सकिन्छ।
एक्ज्याक्ट
संसारमा सबै कुरा सामान्य हो, प्राय सबै कुरा सामान्य हो। त्यो चाहिँ कसलाई थाहा हुन्छ भने त्यो चाहिँ धेरै व्याख्या र विश्लेषण नगर्नेहरूले चाहिँ त्यो कुरा बुझाउँछ, धेरै दिमागमा नलाउने।
घटनाबाट बाहिर बसेर हेरिरहनेहरूलाई
यो पृथ्वी हो, बाहिरबाट हेरौँ न, यो पृथ्वी माथि माथि हेरौँ त, टर्कीतिर, सेनेगलतिर, दक्षिण अफ्रिकातिर, होइन, के भन्छ युएसतिर, नेपालतिर, भारततिर सबैले एनालाइज गर्नु त ए खासै के होइन, नर्मल त छ नि सबै कुरा भनेर बुझ्ने व्यवहारहरू क्या, मान्छेको व्यवहारहरू हो। यसलाई चाहिँ हामीले युनिभर्सल्ली म्यानेज गर्न, युनिभर्सल कन्सेप्टमा म्यानेज गर्न ट्राई गर्ने क्या। ए सबैतिर यस्तो छ त, अनि म चाहिँ किन तडपिरहने हो र?
समभावमा ल्याउने आफूलाई।
के तडपिनु पर्दो र? छैन, छोरछोरी छन् छन्, छैनन् भने त केही फरक पर्दैन, बुवा आमा छन् छन्, छैनन् भने त केही फरक पर्दैन, मिलिरहेको
के फरक पर्यो? संसारका हरेकका आमा बाउ मरेकै छन् त,
जीवनसाथी छन् छन्, छैन भने केही फरक पर्दैन। जो जो छन् मिलेर रमाइलो गरी दिन कटाउने, अनि भोलि पनि त्यसरी कटाउने।
कति छन् कति नहुने,
आवश्यकता अनुसार अलिअलि एन्सियस डिप्रेस हुन पर्छ, दुखी हुन, अलिक पिर गर्न, चिन्ता गर्न, शङ्का गर्नु पर्छ। त्यसैको बलमा हाम्रो जिन्दगी गजबले चल्छ। त्यो गजबले चलेको जिन्दगी चाहिँ त्योबाट लेसन लिने क्या, सिक्ने, यसो हेरेर सिक्ने, देखेर सिक्ने, पढेर सिक्ने र हरेक कुरालाई नर्मलाइज गर्न ट्राई गर्ने, हरेक कुरालाई युनिभर्सलाइज, हरेक कुरालाई जनरलाइज गर्न सिक्ने। फेरि सबै कुरामा जनरलाइजेसन राम्रो पनि हो, धेरै कुरामा त्यो छ त, यो पनि ठिकै छ त, त्यो मजाले बाँचेछ त, म पनि बाँचेको छु, जनरलाइजेसन। त्यसको यस्तो स्थितिमा पनि सजिलो छ त, मलाई पनि त सजिलो छ, जनरलाइजेसन। भनेपछि अनहेल्दी र ओभर जनरलाइजेसन बन्द गर्ने। क्याटेस्ट्रोफाइजिङ भनेको तिललाई पहाड, हरेक कुरालाई वर्समा देख्न नखोज्ने, अल अर नथिङ भन्छ, एकछिनमा महान देख्ने आफूलाई, एकछिनमा खत्तम देख्न छोड्ने, what if अब के होला भन्न छोड्ने, अब के होला मलाई के थाहा के होला, जे जे होला मिलाउला हो नि त, नमिले त सहौँला हो,
त्यहाँसम्म जाने, त्यहाँबाट त्यो कता देखिन्छ त्यतै जाने। फेरि
त्यतै देख्ने, नदेख्यो भने त स्वीकारौँला, छोडिदिउँला, अनि फेरि अर्को सुरु गरौँला हो। हरेक कुरालाई इमोसनको बेसमा नसोच्ने। के हुन्छ भने मान्छेलाई फिलिङ्स आइहाल्छ, किन सोच्न थालेपछि फिलिङ्स आउँछ, अनि त्यो फिलिङ्सलाई नै आधार मानेर अनि त्यो कुरा उसले अन्दाज गर्छ। हरेक कुरामा फिलिङ्स लाउने होइन, कहिलेकाहीँ फिलिङ्स लाउने हो क्या, कहिलेकाहीँ माया गर्ने हो, कहिलेकाहीँ रिस गर्ने हो, कहिलेकाहीँ घृणा गर्ने हो, कहिलेकाहीँ पस्ताउने हो, कहिलेकाहीँ रिसाउने हो, कहिलेकाहीँ डराउने हो, कहिलेकाहीँ करुणा भाव लाउने हो। जहिले जहाँ पनि आफ्नो फिलिङ्समा पछि लाग्यो भने त उसले के गर्छ, व्यवहारमा असर पर्छ है। यस्तो स्किल फुर्छ, आइडियाहरू सिक्ने हो, देश दुनियाँबाट, परिवारबाट, व्यवहारबाट, दुनियाँबाट, साथी आफन्तबाट स्किलहरू सिक्ने, नभए पढेर स्किलहरू कति छन्, सोसल स्किल छ, समाजमा कसरी स्थापित हुने स्किलहरू छ, इमोसन रेगुलेसन स्किल छ, फिलिङ्स कसरी रेगुलेट गर्ने स्किलहरू छ, कग्नेटिभ म्यानेज गर्ने स्किल छ, सिबिटी भन्छ, कग्नेटिभ बिहेभियरल थेरापी भन्छ, कग्निसन म्यानेज गर्ने स्किलहरू सिक्ने, अरू स्किलहरू आफ्नो जिन्दगीलाई चाहिने स्किलहरू सिक्ने, टोलरेन्स सहने स्किलहरू सिक्ने, अलोइन्स माफ दिने स्किलहरू सिक्ने, त्यो चाहियो नि त। आवश्यकता अनुसार त माफ नदिने भए दिन्न, तर मलाई थाहा छ मलाई माफ दिनु पर्दैन अहिले भनेर सिक्ने, माफ दिनु पर्दैन, परिस्थिति आज माफ दिनु, अहिले मलाई माफ दिँदा मलाई मजा आउँदैन, नदिने भयो, किन माफ दिइरहनु पर्यो? छैन, माफ दिनुपर्छ, छिटो दिन सिक्ने, माफ माग्नुपर्छ, छिटो माफ माग्न सिक्ने, पर्दैन नमाफ माग्ने, हतारमा किन गरेर माफ माग्ने? सबै कुरा परिस्थिति हो, सबै कुरा परिस्थिति, माहौल हो, सिचुएसन हो, त्यसलाई चाहिँ हामीले त्यसलाई पढ्न चाहिँ सिक्ने क्या। त्यो चातुर्यता भावमा हिँड्नु चाहिँ स्किल हो, आइडिया हो, कन्सेप्ट, त्यो कला हो, त्यो डेभलप जीवन जिउने कला, जीवन विज्ञान।
जीवन जिउने, जीवन विज्ञान होइन? सुन्दर। त्यो परिवारलाई यत्रो ह्याम्पर हुने रहेछ कोही कोही परिवारमा होइन, कोही डिप्रेस हुनुभयो भने होइन, आमामामा त्यो परिवार यस्तो अवस्थामा रहन्छ कि मानौँ कि सबै चटक चुटुक सिद्धियो कि, किन उसको केयर पनि हुनु पर्यो, अनि होइन अब के होला कि भन्ने पनि हुने, अनि कसरी उसलाई केयर गर्ने भन्ने, आमामामा कस्तो त्यो प्रेसरमा धेरैजना हुनुहुन्छ जसले हामीलाई अहिले सुनिरहनु भएको छ होइन, त्यो महसुस गर्नुहुन्छ।
हुन्छ हुन्छ हुन्छ।
अब त्यस्तो बेला चाहिँ होइन मतलब कसले के के भूमिका निर्वाह
घरमा मानसिक पीडा छ अथवा व्यवहारिक पीडा छ भने अर्कोलाई को पीडा हुन्छ, सहायक पीडा हुन्छ नै, हुन्छ नै।
हुन्छ है?
अटिजम छ भने नि मम्मीलाई गाह्रो हुनसक्छ, डिप्रेसन छ कोही छ भने श्रीमानलाई गाह्रो हुनसक्छ, श्रीमतीलाई गाह्रो हुनसक्छ, कोही पर्सनालिटी इस्यु छ छोरीमा होइन, हात काटिरहेको छन्, छोरा पुरै घर छोडेर हिँड्छ, अर्कोलाई गाह्रो हुन्छ, हुन्छ हुन्छ।
अटिजममा जान्छ।
त्यो को एडिक्ट भन्छ क्या, कोही ड्रग चलाइरहेको छ भने अर्कोलाई मानसिक समस्या हुन्छ हुन्छ, केही न केही त हुन्छ हुन्छ। भने मतलब के बुझ्ने भने यसलाई यो टुक्रा टुक्रामा उसलाई समाधान गर्न खोज्ने होइन,
ए ए
टुक्रा टुक्रामा सक्दैन, ऊ त प्याकेजमै समाधान गर्न खोज्ने हो।
है
अनि त्यसपछि के हुन्छ, सबैले काम गर्न मजा आउँछ। यसलाई फ्यामिली सिस्टम नै मिलाउनु पर्छ, फ्यामिली सिस्टम थेरापी भन्छ त्यो। सिस्टममै हात हाल्ने हो, सिस्टममै जाने हो। एक्ला एक्लालाई त बिचरा कहाँ सक्छ त उसले, तिमी यो चेन्ज हुने, म यो चेन्ज हुने, म तिमी यो राम्रो, यतिमा मेरा कमजोरी छन्, यति राम्रो, सबै सिस्टममा गएपछि त उसलाई पनि त राम्रो हुन त उसलाई कति मन छ नि, वे पो नदेखा हो त,
हो नि, हो नि, हो नि।
कस्तो मन छ उसलाई पनि, म पनि प्यारी हुँ आमाको होइन, प्यारो हुँ मन छ, आइडिया पनि नभएको त, माहौल पनि नभएको, स्वभाव पनि नभएको त, इच्छा त छ नि त। त्यस कारण इच्छालाई हामीले प्लानले सब सजिलो बनाइदिउँ। त्यो प्लानहरू गर्ने हो, त्यो साइकोलोजिस्टमा बसेर गर्ने, अथवा अझै ज्ञानी छ भने आफै ऊ दुईजना मिलेर गर्ने, समग्रमा गर्ने। अनि मानौँ न उसलाई त्यो मन छ, मलाई यो मन छ, हेर्नु त कन्फ्लिक्ट भएको, उसलाई यो मनै छैन जो मलाई मन छ, उसलाई तपाईँलाई त्यो मनै छैन जो उनलाई मन छ। कन्फ्लिक्ट क्रिएट हुनुको पछाडि त पहिलादेखिको एक पास्टको एक्सपिरियन्स हो नि त, त्यो बेलादेखि त्यस्तै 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 बनाउँदै ल्याइयो नि त। हो अहिलेका बच्चा, नयाँ जन्मेको बच्चाहरूलाई यो काम गर्ने, यसरी सुरु गर्ने, जोडाउने, यो के भन्छ भने ट्राइङ्गुलेसन भन्छ क्या, चौतर्फी जोडाउने हो नि त। पढ पढ मात्रै भन्ने, पढ पढ मात्रै भन्ने, कहिले जिन्दगीमा बाहिर उठा एउटा सामान किन्न नि पठाइएन बच्चालाई। अनि बिचरा अचानक किन कसरी फेस गर्न सक्छ उसले कन्फ्लिक्टलाई? उसले कहाँ बुझ्छ र, त्यो छोरीले कहिले बुझ्न सक्दैनन्। मान्छेहरूलाई कहिले मान्छे सही र गलत दुइटा एनालाइसिस गर्नै सिकाइएन, अनि छिमेकी आएर ननसेन्स ठाउँमा उसले हरकत गर्छ, ब्याड टचहरू गरिदिन्छ, किन त भन्दा सिकाइएन नि त।
अनि डिफेन्स गर्नै सक्दैन।
कहाँ सक्छन् त बच्चाहरूले बिचरा।
अर्को एउटा साह्रै प्रश्न भयो, यो अब छुट्टै पोडकास्ट चलाउनु पर्नेछ, त्यसको तयारी गर्दैछु म, तर हजुरलाई यहाँ मैले एउटा प्रश्न गरेँ। अहिले चाहिँ हरेक घरमा एउटा साइलेन्ट डिभोर्स भनिँदो रहेछ होइन। अब विवाह गरेको छ, घरमा दुईजना लोग्ने स्वास्नी छन्, तर साथ सुत्दैनन्, साथ उठबस गर्दैनन्, साथ खाँदैनन्, बाहिर थाहा हुँदैन, तर परिवारभित्र यो छ, यो धेरैको छ, बाहिरकालाई नदेखाउनका लागि मात्रै उनीहरू यति गर्दैनन्। धेरै परिवारमा छ, यसलाई साइलेन्ट डिभोर्स भनिँदो रहेछ। यो क्रिएट हुनुमा चाहिँ केले काम गरिरहेको छ? हामी एकअर्कालाई होइन, एकअर्काको हो कि यो कल्चरल हुँदैछ कि के फ्याक्टरले?
यसको पछाडि पनि होलिस्टिकमै एप्रोच हुन्छ। यो भनेको एक त अप्सनहरू धेरै भए, उसलाई उस चोइसहरू धेरै छन्, खुसीका लागि चोइसहरू धेरै छन्, कामका लागि, इन्जोयमेन्टका लागि होइन, हेर्नु त ग्याजेटहरू अथाह छन्, सोसल साइटहरू बढी छन्, उसलाई बुझिदिन्छु भनिएर उसलाई लटपट्याउनेहरू धेरै छन्। के ध्यान दिनुपर्छ भने मैले घरमा अब एफेक्ट पर्न थालिसकेपछि त्यो एफेक्ट म्यानेज गर्नै पर्छ भनेर बुझ्नुपर्छ। उसलाई ऊ ठिक छैन भनेर उसले कन्फर्म गर्दै हुन्छ। ल पुरुषले मेरो वाइफले मलाई माया गर्दैनन् भन्लान्, अथवा मेरो वाइफ ठिक छैन भन्ला, उसलाई उसको स्वभाव मलाई मन पर्दैन भन्लान्, अथवा म मेरो अप्सन अरू छ भन्नतिर खोज्लान् है। यति तिनवटा कुरा आउने बित्तिकै उसले बुझ्नुपर्छ कि अब यहाँ काम गर्नुपर्ने ठाउँ आयो है, बर्बाद हुन्छ नत्र भनेर बुझ्नुपर्छ। हेरी हेरी बर्बादी स्वीकारिसकेका हुन्छन् धेरैले, हेरी हेरी है, इन्फ्लुएन्स छ है, डिभोर्स भन्छ नर्मल भन्न थालेको छ, वातावरणै त्यस्तै बनिदिएको छ, सँगै आनन्दले खुसी हुने ठाउँहरू छैनन्, अवस्थाहरू छैनन्, माहौल छैन, घरै छैन कतिपय ठाउँमा, रुम लिनेहरूको त त्यस्तै स्थिति छ, खुसी हुने ठाउँ छैन। अनि अर्को कुरा के बुझ्नुपर्छ भने हामीलाई गाह्रो छ, हामी मिलेर अगाडि बढ्नुपर्छ भनेर उसले कहिले बुझेन, लभ ल्याङ्ग्वेजहरू बुझेन, मायाको परिभाषा बुझ्दैन उसले। मेरो वाइफलाई माया भने के हो भनेर उसले बुझिदिनुपर्छ नि, मेरो वाइफलाई मायाको परिभाषा के हो, मेरो लागि मायाको परिभाषा के हो, हाम्रो यो मायाको परिभाषै कन्फ्लिक्ट भयो क्या हो। र अर्को महत्त्वपूर्ण कुरा के हो भने मैले यो जिन्दगी अरू पश्चिमा कल्चरहरूमा अँगालेर मात्रै बस्नु हुँदैन भनेर सिक्ने। पश्चिमा कल्चर अँगाल्न थालेछन्, डिभोर्स त पश्चिमा कल्चर हो। डिभोर्स भनेको 100मा एकजनाले गर्ने हो, यहाँ 100मा 60जनाले गरेर बर्बाद भयो। डिभोर्स 100मा एकजनाले गर्नै पर्छ, किनभने उसलाई नगरीसम्म राम्रो हुँदैन, बर्बादै हुन्छ, गर्नै नगरी हुँदैन। तर यहाँ त 100मा के भने चित्त नबुझ्ने भनेदेखि डिभोर्स। फिलिङ्समा काम गर्दैनन् डिभोर्समा जानेहरू, फिलिङ्समै हराइसकेका हुन्छ। मेरो छोरालाई के असर पर्छ महत्त्वपूर्ण हुँदैन, म सुध्रिनुपर्छ अनि मात्रै डिभोर्स रोकिने हो भनेर जान्दैन, ऊ सुध्रिन खोज्छन्, ऊ सुध्रिनै पर्दैन खास, ऊ यो डिभोर्स गर्न खोज्ने मान्छे सुध्रिनु पर्छ कतिपय हकमा। कतिपय कुरा मेरो स्वभावको समस्या भनेर बुझ्दैन, मेरो स्वभावमा समस्या, मैले मेरो स्वभावमा काम गर्नुपर्छ भनेर बुझ्दैन। कतिपय हकमा मेरो श्रीमतीलाई गाह्रो छ त्यस कारण उसले यो व्यवहार गरे हुन्, मैले हेल्प गर्नुपर्छ भनेर नबुझेर यिनै खत्तम हुन्, यिनले किन यस्तो व्यवहार गरे भनेर बुझ्छन्, यी खत्तम देख्छन्, जबकि उसलाई गाह्रो भएको कारणले उसले त्यस्तो व्यवहार गरे हुनसक्छ। अथवा कतिपय कुराहरू चाहिँ मैले गरेका हरकतहरू हुन सक्लान्, मैले गरेका च्याटिङहरू हुन सक्लान्, मैले गरेका अरू नाइट आउट हुन सक्लान् है, उसलाई गाह्रो भएको, मेरो जीवनसाथीलाई गाह्रो भएको, यहाँ मैले काम गर्नुपर्छ भने के बुझ्नुपर्छ भने कन्फ्लिक्ट आउने बित्तिकै काम गर्नुपर्छ भन्ने जान्ने हो। अब यहाँ चाहिँ मैले यहाँ चाहिँ अब वर्कआउट गर्नुपर्छ, यो सुधार्नुपर्छ, नत्र मेरो फ्यामिलीलाई एफेक्ट पर्छ, मेरो बच्चाहरूलाई गाह्रो हुन्छ, मलाई नै गाह्रो हुन्छ। डिभोर्स गरेर के त्यो डिभोर्स गर्नेलाई सजिलो भइरहेको छ त? कति रुवाबासी छ, कति विक्षिप्त छ, कति बिजोग छ, अहिले अर्की ल्याएर रुवाबासी छ, अर्काको बच्चालाई स्वीकार दिनु परिरहेको हुन्छ, चित्तै बुझ्दैन कतिपय हकमा, सहनु परेको छ कतिपय हकमा, ए तेरिकी मैले गल्ती गरेछु भनेर पछुताउनु परेको छ कतिपय हकमा।
त्यही भने अब कस्तो गाह्रो छ डिभोर्स पछि।
अब एडजस्टमेन्ट प्रब्लम भइरहेको छ, कहाँको कहाँको अर्काको श्रीमती ल्याएर बस्नु परेको छ, कहाँ कहाँको श्रीमानले भने मतलब भएकोहरूलाई मैले त्यसरी भेदभाव गर्न खोजे होइन, तर त्यो माहौलै नआइदिए कति राम्रो हुन्थ्यो। भावनामा बगेर डिभोर्स कहिल्यै गर्नु हुँदैन, डिसअर्डरमा बसेर डिभोर्स गर्नु हुँदैन। दुईवटा कुरा जहिले ध्यान दिने, भावनामा बगेर र प्रब्लम छ भने डिभोर्स गर्नु हुँदैन, साइकोलोजिकल प्रब्लम छ भने डिभोर्स गर्नु हुँदैन, चाहे पर्सनालिटी इस्यु छ, चाहे डिप्रेसन अथवा अन्य मानसिक समस्या छ भने डिभोर्स गर्नु हुँदैन। सल्भ भइसकेपछि सोच्ने विषय हो। डिभोर्स गर्नु अगाडि साइकोलोजिकल टेस्टहरू गरिनुपर्छ। यतिकै त्यो मेलमिलाप आएको भन्दै मेलमिलाप गर्ने दुईजना लगाएर मेलमिलापले हुन्छ र? साइकोलोजिकल प्रब्लम छ कि कसैलाई, साइकोलोजिकल प्याटर्नले पो उसलाई डिभोर्स गराउन बाध्य बनाएको हो कि? जस्तै मानव बोर्डर लाइन छ अरे महिलालाई, चित्तै नबुझ्या हो कि बुढो, यति आफ्नो स्वभावले को चित्त नबुझ्या हो कि उसलाई, अथवा कोही नार्सिस्टिक छ होला, मेरो नार्सिस्टिक फ्याक्टरले उसलाई आपत परिरहेको छ, उसलाई एकदम घुटन भइरहेछ, त्यही भएर पो उसले डिभोर्स खोजिराखेको हो कि, अथवा बुढी डिप्रेसन छ, अथवा श्रीमानलाई डिप्रेसन भयो, अथवा साइकोसिस भयो, ए उयो निको हुँदैन त्यही भएर म छोड्नुपर्छ भनेर माइतहरूले उकासेको कारण डिभोर्स गर्नु परेको हो कि, अथवा स्वतन्त्रता खोजे, अरूतिर अफेयर चलाइन्, अरूतिर अफेयरमा बसिने बस्यो, त्यो अफेयरमा बसेकाले उसलाई म्यानिपुलेट गरेर पो डिभोर्स गर्न खोजेको कि छोडिदिएँ म मिलाइहाल्छु भनेर। के बुझ्नु पर्छ भने डिभोर्स पछिको जिन्दगी नेपालमा या भारतमा टिक्न सजिलो छैन, बरु युएसतिर सजिलो होला, किनभने उस त्यहाँको कल्चर फरक हो। नेपाल र भारतमा त त्यो यहाँ त ट्याग लाग्ने विषय हो, ए डिभोर्स, उहाँ 5वटा डिभोर्ससम्म नर्मल मान्छन्, यहाँ एउटा डिभोर्सलाई नै नर्मल मान्दैनन्। ए डिभोर्स भनेपछि क्वेसन मार्क आइहाल्छ, उहाँ 5वटासम्म क्वेसन गर्दैन, छैटौँ पछि चाहिँ क्वेसन गर्छन्, बुझ्ने? भने मतलब हामीले डिभोर्स गर्नु अगाडि मेरो मेन्टल कन्डिसन, मेरो लभ ल्याङ्ग्वेज, मेरो पर्सनालिटी, मेरो इमोसन फ्याक्टर पढ्ने र उसको पनि पढ्ने र महत्त्वपूर्ण कुरा हामी एक हुन सक्दैनौँ होइन, एक हुन जान्दैनौँ हो क्या,
हामी एक हुन सक्दैनौँ होइन, हामी एक हुन जान्दैनौँ।
जान्दैनौँ। जान्न थालेपछि सकिहालिन्छ।
सुन्दर, कति सुन्दर होइन। अहिले एकदम नराम्रो लागेको कुरा जान्न थालेपछि त सुन्दर, कति राम्री होइन, उही कति सुन्दर, उही श्रीमान कति राम्रो हो मेरो श्रीमान,
कति सजिलो, वाइफ नभई हुँदैन। उही कति राम्रो, कोही कति ज्ञानी, कति मम्मी, कति कतिली मम्मी, छोरछोरी कति मजाका।
कति प्यारा, मेरो परिवार कति राम्रो होइन, सुन्दर।
परिवारलाई महत्त्व नदिई आफ्नो भावना अथवा अर्को इन्फ्लुएन्समा अथवा आफ्नो कन्डिसनमा, आफ्नो माइन्डसेटमा हिँड्छ भने त्यो मान्छे त मूर्ख हो। मूर्खताले डिभोर्स गर्न हुँदैन, भोलि झन् उसलाई गाह्रो हुन्छ। अनि लटरपटक घिसिरपिटर जिन्दगी त जिउने होइन नि त। एउटा कुरा ढुक्क हुनु, दुईजना मध्ये एकजना प्रब्लमेटिकै छ, मानसिक रूपमा भनिन्न कि मानसिक रूपमा, व्यवहारिक रूपमा अथवा उसको पर्सनालिटीको हिसाबले। अनि डिभोर्सको आयो, उसले आफूले आफूलाई त्यो डिल गर्न जानेन, मिलाएन, देखासिकी गर्यो होला, इन्फ्लुएन्समा पऱ्यो होला, अथवा उसको मुडले गर्यो होला।
पुग्ने हो।
मुडले नि डिभोर्स गर्छ नि त, त्यो उल्लु भइगयो नि त्यो। डिभोर्स भनेको त एक कहिल्यै गर्नु हुँदैन। दोस्रो कुरा, डिभोर्स आवश्यकताले मात्रै गर्नुपर्छ। यो अहिलेको ट्रेन्ड आवश्यकता होइन, अहिलेको ट्रेन्ड मुड, फिलिङ्स, अहिलेको ट्रेन्ड चाहिँ के हो भने यसो यसो चली देखासिकी, अर्को डिभोर्स गर भनेर अर्काले कन्भिन्स गरेको भइरहेको म देखिरहेको छु।
चलिचलन होइन, अर्काले गरेको ए गरिदिउँ न।
अब अर्काले कन्भिन्स गरेर डिभोर्स गर्ने, ए बाफ रे भनेपछि के बुझ्ने, यो रोकिनुपर्छ, डिभोर्स रोकिनुपर्छ।
सुन्दर। हामी कहाँबाट छिरेर कहाँ आइपुग्यौँ, तर जहाँ पुगे पनि फेरि त्यहीँ छौँ हामी। किनभने यो कत्रो भेग विषय रहेछ नि, किनभने मनले चलाउने भएरै मनुष्य भन्ने कुरो रहेछ होइन।
संसारै मनले चलाउँछ।
त्यही त। अनि त्यो मन त जति होइन, हजुरहरू जस्तो अनुभवीलाई त कति व्याख्या गरे पनि नभए हामी 2-2.5 घन्टै भइसक्यो होला। अनि सकिया छैन अब होइन, भर्खर सुरु भयो जस्तो भएछ। अब त्यसमा अब नेक्स्ट एपिसोडमा आउँछु होइन, धेरै लामो बनाएर पनि काम छैन।
हुन्छ,
हजुर हुँदै हुनुहुन्छ त्यहाँ, हामी यहीँ छौँ। अर्को अर्को एपिसोडमा हामी जरुर बस्छौँ, किनभने यो त हजुरको कुरा त जति सुनौँ त्यति पर्दा खुले जस्तो, जति सुनौँ त्यति पर्दा खुले जस्तो, त्यति ओह है मैले त्यहाँ बाँकी थियो, मैले त्यहाँ मेटाउन बाँकी थियो, त्यहाँ मैले खुलाउन बाँकी थियो, त्यहाँ चाहिँ मेरो फोहोरी पत्ताहरू होइन, ओइलाका पत्ता टिप्न बाँकी थियो भन्ने फिल आउँदो रहेछ, आउँदै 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 जाँदो रहेछ। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
एउटा ठुलो खालको बुक पढेर निस्क्यौँ हामी। एकदमै धेरै आभारी छौँ। सबैलाई भएको छ, हामी यहाँ बस्ने होइन, स्टुडियोमा बस्ने सबैजनालाई फिल भएको छ, मलाई मात्रै होइन भनेपछि त we are doing great job. हजुर आइदिनु भयो र यो सफल भयो। Thank you so much.
धन्यवाद, धेरै धेरै धन्यवाद।
कति लामो समयदेखि म हजुरलाई कुरिरहेको थिएँ होइन, हामी कति लामो कति अगाडि मैले हजुरलाई सर भनेको थिएँ, हजुर नभए भने कहिले मेरो के हुने के हुने हुँदा हुँदै भयो, र पनि ढिलो भयो।
मजा आयो, मजा आयो।
वाउ है, thank you, एकदमै धेरै आभारी छु।
हस्, धन्यवाद। जय होस्।
प्रियजन, यही थियो आजको पडकास्ट, यो जीवन बदल्ने पडकास्ट सायद हजुरलाई भयो होला भन्ने महसुस गर्छु, किनभने हामीले बुझ्यौँ मन हाम्रो दुश्मन होइन रहेछ। यो त केवल हामीले नै सङ्कलन गरेका कुराहरू थन्क्याउने एउटा भाँडो मात्रै हो। अब यसमा हामी विष भर्छौँ कि अमृत, अथवा सुन्दर देख्ने त्यो दृष्टि भर्छौँ कि कुरूप देख्ने, यो चाहिँ हामीमै भर पर्छ भन्ने कुरा हामीले बुझ्यौँ। मैले बुझेँ, यहाँले पनि बुझ्नुभयो होला भन्ने ठान्छु। यसैले हाम्रो दिशा दिन्छ। दुःख, सुख, सफलता वा असफलता यहीँबाट तय हुन्छ, हुने रहेछ। यी सबै बाहिरका रूप हुन्, तर वास्तविक खेल चाहिँ भित्र मनमा हुँदो रहेछ। यो बुझ्यौँ आज हामीले। जहाँ बुद्धि निर्णय गर्छ, अहङ्कारले स्वामित्व खोज्छ र मन त्यसैमा अल्झिन्छ। छोटोमा भन्दा जीवन बुझ्नु भनेको मन बुझ्नु हो र मन बुझ्नु भनेको आफैलाई भेट्नु हो, म को हुँ भनेर थाहा पाउनु हो। त्यसैले आफ्नै मनमा छिरेर आफैलाई आफैले सच्याउँदै अघि बढौँ। आज हाम्रो अतिथिले यही सुझाउनु भयो हामीलाई। अनि यो काम हजुर बाहेक अर्कोले गर्नै सक्दैन। त्यसैले आशा गर्छु यो संवादले तपाईँहरूको मनमा शान्तिको कुनै ढोका खुल्यो होला, भित्र खुसीको उज्यालो छिर्यो होला होइन, त्यो महसुस गर्नुभयो होला हजुरले पनि, त्यो उज्यालो देख्नुभयो होला, त्यो एकै झलक देख्दा पनि यहाँहरूमा मुस्कान आयो होला।
अनि सम्झनुहोस् त, हर समय यो उज्यालो हाम्रो जीवनमा हुँदा के होला। त्यसैले यही मौन मुस्कान हजुरमा ल्याउने हाम्रो चाहना पुरा गर्न हजुरले पनि साथ दिनुहोला। यति लामो समयसम्म हामीलाई सुनिदिनु भयो, धन्यवाद यो धैर्यताको लागि। हजुरहरूभित्र विराजमान सरस्वती माताप्रति पनि मेरो नमन, जसले हजुरलाई यो धीरता प्रदान गर्नुभयो। आदरणीय गुरुवर्ग, गुरुआमाहरूप्रति पनि मेरो नमन। लोका समस्ता सुखिनो भवन्तु। नमस्कार।